यहाँहरू सम्पूर्णमा नमस्कार। लेक्स नेपालको यो 35औँ अधिवक्ता तहको तयारी कक्षामा जोडिनुभएका भौतिक तथा अनलाइन माध्यमबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छौँ। आज हामीले कन्स्टिट्युसनलाई कन्टिन्यू गरिरहेछौँ। हिजोबाट हामीले कन्स्टिट्युसन सुरु गरेका थियौँ, नेपालको संविधान। आज हामी त्यसैलाई नै कन्टिन्यू गर्छौँ। बाँकी रहेका यसका व्यवस्थाहरूलाई हामीले अगाडि बढाउँदै लैजान्छौँ। हिजो हामीले पार्ट 1, पार्ट 2 र पार्ट 3 डिल गरेका थियौँ। अब आज हामीले फर्दर अरू पार्ट्सहरू, त्यस पछाडि पार्ट 4 र अन्य पार्ट्सहरूमा रहेका व्यवस्थाहरूलाई आज हामी कभर गर्ने प्रयास गर्छौँ। अब यो पार्ट 4 भाग 4 मा चाहिँ नेपालको संविधानको राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व सम्बन्धी व्यवस्थाहरू छन्, directive principles and state policies भनेर भाग 4 अन्तर्गत। अब यो भाग 4 अन्तर्गत हामीलाई इक्जाममा सोध्न सक्ने सम्भावित प्रश्नहरू कसरी सोध्न सक्छ भन्ने हिसाबले यसमा एकदमै बल्की कन्टेन्ट पनि छ, किनभने त्यहाँ 4वटा सिद्धान्तहरू र 13वटा नीतिहरू छन् त्यहाँ। अनि त्यसको चाहिँ अब ब्रिफ अलिकति लामै छ त्यसलाई ब्रिफिङ गर्दाखेरि। तर हामीले मूलभूत रूपमा चाहिँ सिद्धान्त, मूल सिद्धान्त के छन् भनेर हामीले त्यो सम्झ्यौँ, नीतिहरू चाहिँ के के छन् भनेर हामीले त्यति मात्र सम्झ्यौँ भने 13वटा नीतिहरूमध्ये के के रहेछन् भनेर खालि हामीले मोटामोटी सरस्वती हेऱ्यौँ भने यसबाट यदि तलको मध्ये कुन चाहिँ हामीलाई यो राज्यका निर्देशक सिद्धान्त नीतिमा राखिएको व्यवस्था होइन भनेर कहिले सोधिन सक्छ, अथवा तलको मध्ये कुन चाहिँ राज्यको निर्देशक सिद्धान्त होइन भनेर सोधिन सक्छ। त्यस कारण चाहिँ के हो भन्ने कुरा चाहिँ हामीलाई थाहा भयो भने त्यसपछि हामीलाई यसमा धेरै अरू डिटेलमा जान परेन। 4वटा सिद्धान्तहरू छन् हाम्रो संविधानमा व्यवस्था गरिएका राज्यका निर्देशक सिद्धान्तहरू कति छन् भन्दा 4वटा छन् भनेर याद गर्नुहोला। निर्देशक डाइरेक्टिभ प्रिन्सिपल्सहरू कतिवटा छन्? 4वटा छन्। त्यो 4वटा डाइरेक्टिभ प्रिन्सिपल्सहरू के के छन् भनेर तपाईँलाई सोधियो भने एउटा चाहिँ राजनीतिक उद्देश्यसँग सम्बन्धित हाम्रो एउटा प्रिन्सिपल, हाम्रो राजनीतिक उद्देश्य कस्तो हुने भन्ने विषय एउटा हाम्रो निर्देशक सिद्धान्त, हाम्रो राजनीतिक उद्देश्य कस्तो हुने, पोलिटिकल हाम्रो अब्जेक्टिभ के हुने भन्ने एउटा त्यो सिद्धान्त, त्यो के अरे त्यो सिद्धान्त छ, निर्देशक सिद्धान्त। अर्को चाहिँ हाम्रो सामाजिक र सांस्कृतिक एउटै भित्र राखेको छ, सामाजिक र सांस्कृतिक उद्देश्य नेपालको कस्तो हुने भन्ने विषय, त्यो चाहिँ दोस्रो सिद्धान्त छ। तेस्रो भनेको नेपालको आर्थिक उद्देश्य कस्तो हुने भन्ने हिसाबले अथवा केमा केन्द्रित हुने भन्ने विषय चाहिँ तेस्रो हाम्रो निर्देश सिद्धान्त छ भने चौथो चाहिँ हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध निर्देश सिद्धान्त भनेर चाहिँ 4वटा सिद्धान्तहरू हाम्रो संविधानमा व्यवस्था गरेको छ। संविधानको धारा 50 हेर्नुभयो भने त्यो धारा 50 मा चाहिँ यी 4वटा सिद्धान्तहरू तपाईँलाई अब्जेक्टिभको हिसाबले चाहिँ यो 4वटा मध्ये कुनै तलको मध्ये कुन चाहिँ यो राज्यको निर्देश सिद्धान्त होइन भनेर सोधिन सक्ला। त्यो बेलामा चाहिँ तपाईँहरूलाई याद होस् कि हाम्रा 4वटा निर्देश सिद्धान्त छन् भनेर। त्यस कारण एउटा राजनीतिक उद्देश्य, दोस्रो भनेको सामाजिक र सांस्कृतिक एउटैमा पारेको छ, फरक फरक छैन, सांस्कृतिक फरक अनि सामाजिक फरक उद्देश्य भनेर छैन, सामाजिक र सांस्कृतिक एउटै उद्देश्यभित्र पारेको छ। त्यस कारण हाम्रो राजनीतिक उद्देश्य कस्तो हुने भन्ने कुरा चाहिँ यसैमा राखेको छ राजनीतिक उद्देश्य अन्तर्गत। अनि नेपालको चाहिँ अब यो सामाजिक र सांस्कृतिक उद्देश्य कस्तो हुने भन्ने कुरा त्यहीँ राखेको छ। त्यस पछाडि आर्थिक उद्देश्य के हुने भन्ने कुरा पनि त्यहीँ राखेको छ। अनि त्यस पछाडि अन्तर्राष्ट्रिय सम्बन्ध भने पछाडि यो 4वटा निर्देश सिद्धान्तहरू छन् भनेर यसो सम्झिनु होला। कहिलेकाहीँ तपाईँहरूलाई चाहिँ तलको मध्ये कुन चाहिँ निर्देश सिद्धान्त होइन भनेर प्रश्न आयो भने इनकेस तपाईँहरूलाई चाहिँ यो 3टा सही दिएर एउटा अर्को केही दिन सक्छ, त्यो हिसाबले तपाईँहरूलाई सजिलो होस् भन्नका लागि यो चाहिँ हाम्रो निर्देश सिद्धान्तहरू भयो, डाइरेक्टिभ प्रिन्सिपल्सका कुराहरू भयो होइन। अब त्यस पछाडि स्टेट पोलिसिज भनेर चाहिँ धारा 51 मा चाहिँ बल्ल यो चाहिँ स्टेट पोलिसिज राज्यका नीतिहरू भनेर चाहिँ धारा 51 मा राखेको छ। भनेको कुन विषयमा राज्यले कस्तो नीति लिने भन्ने विषय, कुन विषयमा राज्यले कस्तो नीति लिन्छ त भन्दा राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति हाम्रो के हुने भन्ने विषय यहाँभित्र छलफल गरेको छ। भने पछाडि यसमा 13वटा नीतिहरू छन्। 13वटा नीतिहरूमा तपाईँलाई त्यो सब्जेक्टिभ पोइन्ट अफ भ्यूबाट सोध्ने होइन, तर खालि चाहिँ तलको मध्ये कुन चाहिँ राष्ट्रिय नीति होइन भनेर इनकेस राज्यका नीति होइन भनेर इनकेस सोधिहाल्यो भने तपाईँलाई थाहा होस् भन्नका लागि मात्र मैले खालि यो इङ्ग्लिस मात्र गरेको छ है, मैले यसलाई डिटेलमा तपाईँ जानु परेन अब्जेक्टिभ हिसाबले। जस्तो के के नीति छन् भनेर तपाईँले हेर्नुभयो भने चाहिँ राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति नेपालको कस्तो हुने भन्ने कुरा त्यहाँ राखेको छ। नेपालको राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति कस्तो हुने भन्ने कुरा त्यहाँ राखेको छ। सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति कस्तो हुने भन्ने कुरा छ। अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीति कस्तो हुने नेपालको, त्यस पछाडि कृषि र भूमि सुधार सम्बन्धी नीति हाम्रो कस्तो हुने, हाम्रो विकास सम्बन्धी नीति कस्तो हुने, हाम्रो प्राकृतिक साधन स्रोतको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीति कस्तो हुने, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी हाम्रो नीति कस्तो हुने, श्रम र रोजगार सम्बन्धी हाम्रो नीति कस्तो हुने, सामाजिक न्याय र समावेशीकरण सम्बन्धी हाम्रो नीति कस्तो हुने, न्याय र दण्ड व्यवस्था सम्बन्धी हाम्रो नीति कस्तो हुने, पर्यटन सम्बन्धी नीति कस्तो हुने र अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति कस्तो हुने भनेर यसरी विभिन्न 13वटा नीतिहरू छन्। यी विभिन्न 13वटा नीतिहरूले चाहिँ हाम्रो राज्यले, हाम्रो सरकारले काम गरिरहँदाखेरि चाहिँ त्यसलाई मार्गनिर्देशन गर्छ भन्ने कुरा हो। यो नीतिको आधारमा चाहिँ हाम्रो राज्यले चाहिँ कानुनहरू बनाउँछ, निर्देशिकाहरू बनाउँछ, ऐनहरू बनाउँछ र त्यसलाई कार्यान्वयन गर्छ। त्यस कारण हाम्रो यो विषयगत रूपमा चाहिँ फरक फरक नीति छ है, फरक फरक विषयमा हाम्रो फरक फरक नीति चाहिँ हामीले तोकेका छौँ भन्ने कुरा चाहिँ यो धारा 51 ले राज्यका नीतिहरूमा स्पष्ट पारेको छ। त्यो कुरा यसो थाहा पाइराख्नु होला, 13वटा नीति छन् भनेर थाहा पाइराख्नु होला। त्यो नीतिहरू चाहिँ के के छन् भनेर तपाईँले यसो एकचोटि सर्लक्क चेकलिस्ट हेर्नु होला, त्यति भए पुगिहाल्छ। यसमा अब्जेक्टिभको दृष्टिकोणले तपाईँलाई यो डिटेलमा जाँदैन नीतिहरूको।
त्यस पछाडि धारा 52 मा चाहिँ राज्यको दायित्वको कुरा छ। हेर्नुहोस्, अब यो चाहिँ दायित्व के हुन्छ भन्ने कुरा चाहिँ यहाँ धारा 52 मा उल्लेख गरेको छ। राज्यको दायित्व के हो, नेपाली नागरिकहरूप्रति अथवा यो राज्यप्रति चाहिँ दायित्व के हो भन्ने कुरामा नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई अक्षुण्ण राख्नु यो राज्यको दायित्व हो। नेपाल राज्यको दायित्व के हो भन्दा नेपाल राज्यले के गरोस् भन्दाखेरि नेपालको स्वतन्त्रतालाई, नेपालको सार्वभौमसत्तालाई, नेपालको भौगोलिक अखण्डतालाई र स्वाधीनतालाई चाहिँ उसले अक्षुण्ण राखिदियोस्, यसमा विखण्डनकारी कुनै काम कारबाहीहरू नहुन्। त्यसै गरी मौलिक हक तथा मानवाधिकारको संरक्षण गरिदियोस्। यो देशमा यो राज्यमा भएका नागरिकहरूको चाहिँ मौलिक हक के हुने त्यसको संरक्षण गरिदियोस् अथवा मानवाधिकारका विषयहरूलाई संरक्षण गरिदियोस् र सम्वर्धन गरिदियोस्। अनि राज्यका निर्देश सिद्धान्तहरूको चाहिँ अनुसरण गरोस्। जति पनि हामीले यो चारवटा सिद्धान्तहरू राखेका छौँ निर्देश सिद्धान्तहरू, त्यसलाई अनुसरण गरोस् तथा राज्यका नीतिहरूको चाहिँ क्रमशः कार्यान्वयन गर्दै नेपाललाई समृद्ध तथा समुन्नत बनाउने राज्यको दायित्व हुनेछ। भने पछाडि यो राज्यको दायित्व के हो भन्दा नेपाललाई चाहिँ समुन्नत बनाउने, त्यो समुन्नत बनाइराख्दाखेरि चाहिँ उसले के कुरालाई ध्यान दिने भन्दा यसले चाहिँ नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई चाहिँ यसले भत्किन नदिने, यसलाई अक्षुण्ण राख्ने यो राज्यको दायित्व हो। त्यसै गरी यो राज्यको दायित्व मौलिक हकलाई कार्यान्वयन गरोस्, जति पनि हामी कहाँ मौलिक हकहरू उल्लेख भएका छन् अथवा मानवाधिकारको चाहिँ उसले संरक्षण गरोस्। त्यसै गरी राज्यका निर्देश सिद्धान्तहरूलाई पनि उसले अनुसरण गरोस्, जुन अघि हामीले भन्यौँ चारवटा उसका निर्देश सिद्धान्तहरू छन् राज्यका, त्यसलाई अनुसरण गरिदियोस् यो राज्यले र सँगसँगै राज्यका नीतिहरूलाई चाहिँ क्रमशः उसले चाहिँ कार्यान्वयन गर्दै लगोस् र अन्ततः नेपाललाई चाहिँ कस्तो बनाओस्, एउटा समृद्ध र समुन्नत बनाओस् भनेर चाहिँ हामीले त्यो एउटा दायित्वमा, राज्यको दायित्वमा पारेका छौँ। यी कुरालाई हामीले राज्यको दायित्वमा यसरी उल्लेख गरेका छौँ। अब यो प्रतिवेदन पनि पेश गर्ने भन्ने कुरा छ। सामान्यतया यो राज्यका नीति सिद्धान्त र नीतिहरू चाहिँ कार्यान्वयन भए नभएको सवालमा चाहिँ प्रतिवेदन, वार्षिक प्रतिवेदन पेश गर्नुपर्ने हुन्छ कि हाम्रो राज्यका नीति सिद्धान्तहरू कार्यान्वयन भयो कि भएन भन्ने हिसाबले चाहिँ उसले वार्षिक रूपमा चाहिँ राज्यले प्रतिवेदन पेश गर्नुपर्छ। त्यसमा प्रतिवेदन पेश गर्ने जिम्मेवारी चाहिँ कसलाई दिएको छ भन्दा नेपाल सरकारले त्यो पेश गर्ने हो। नेपाल सरकारले वार्षिक रूपमा अब यो वर्ष कसरी कति के कति यो चाहिँ राज्यका नीति सिद्धान्त र नीतिहरू कार्यान्वयन भए भएनन्, अर्को वर्ष के कति भए भएनन् भनेर वार्षिक रूपमा चाहिँ प्रतिवेदन बुझाउनुपर्छ। कसले बुझाउनुपर्छ, त्यो जिम्मेवारी कसलाई दिएको छ? नेपाल सरकारलाई तोकिएको छ। बुझाउनु पर्ने निकाय कुन हो, कसकामा गएर बुझाउनुपर्छ भन्दा राष्ट्रपतिकोमा गएर बुझाउनुपर्छ। त्यसकारण नेपाल सरकारले यी हाम्रा राज्यका निर्देशक सिद्धान्त र नीतिहरू चाहिँ वार्षिक रूपमा कार्यान्वयन भए नभएको कुराको चाहिँ उसले प्रतिवेदन बनाएर वार्षिक प्रतिवेदन कहाँ लगेर बुझाउनुपर्छ, राष्ट्रपति कहाँ लगेर बुझाउनुपर्छ भनेर। तपाईँहरूलाई प्रश्न के सोधिन सक्छ भन्दाखेरि यो राज्यका निर्देशक सिद्धान्तहरूको कार्यान्वयन भए नभएको प्रतिवेदन कसले तयार पार्छ अथवा कसले बुझाउनुपर्छ भन्ने प्रश्न आयो भने त्यो चाहिँ नेपाल सरकारले, कहिले मन्त्रीलाई, गृह मन्त्रालय भन्ला अथवा अरू के भन्ला, संसदले भन्ला, त्यो चाहिँ तपाईँहरूलाई त्यो नझुकिने नेपाल सरकारकै जिम्मेवारी हो। किनभने राज्यका निर्देश सिद्धान्त र नीतिहरू खास नेपाल सरकारले अवलम्बन नै गर्नुपर्ने कुरा भएको कारणले गर्दा वार्षिक रूपमा उसले गर्ने काम कारबाहीमा कति अवलम्बन गर्यो भनेको यो राज्यका निर्देश सिद्धान्तहरू तथा नीतिहरूलाई चाहिँ उसले कार्यान्वयन गर्नका लागि के कति ऐनहरू बनायो त, के कति त्यस्ता नियमावलीहरू बनायो होइन, अथवा के कस्ता चाहिँ उसले निर्देशिकाहरू बनायो त, अथवा के कस्ता योजनाहरू बनायो त यो निर्देश सिद्धान्तलाई कार्यान्वयन गर्नका लागि। वार्षिक रूपमा त उसले कार्यान्वयन गर्ने विभिन्न चरणहरूमा उसले कार्यान्वयन गरिरहेको हुनसक्छ भने चाहिँ यो वर्ष चाहिँ उसले के कति कार्यान्वयन गर्यो भन्ने सन्दर्भमा चाहिँ उसले चाहिँ के गर्न सक्छ भन्दा प्रतिवेदन, वार्षिक प्रतिवेदन तयार पारेर अनि कस कहाँ बुझाउन सक्छ भन्दा राष्ट्रपति कहाँ बुझाउन सक्छ, नेपाल सरकारले बुझाउँछ। नेपाल सरकार भनेपछि प्रधानमन्त्रीले नेतृत्व गरेर नै बुझाउने हो, त्यहाँ प्रधानमन्त्रीले नेतृत्व गर्ने हो नेपाल सरकार भन्ने बित्तिकै, अनि उहाँले चाहिँ लगेर राष्ट्रपति कहाँ बुझाउने हो। राष्ट्रपति कहाँ बुझाइसके पछाडि चाहिँ राष्ट्रपतिले त्यो प्रतिवेदनलाई चाहिँ प्रधानमन्त्री मार्फत सङ्घीय संसद समक्ष पेश गराउन लाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ व्यवस्था गरिएको छ। त्यसकारण यसको चाहिँ सामान्यतया हामीले कार्यान्वयन भए नभएको कुरालाई चाहिँ यो नियमन गर्ने कुरा चाहिँ नेपाल सरकारलाई नै जिम्मेवारी बनाएका छौँ भन्ने कुरा हो। त्यसै गरी अनुगमन सम्बन्धी व्यवस्था छ। अब यो राज्यका निर्देश सिद्धान्तहरू चाहिँ हामीले कार्यान्वयन भए नभएका कुराको अब यो वार्षिक प्रतिवेदन छ, नेपाल सरकारले तयार पार्छ, तर यो बेला बेलामा अनुगमन गर्ने काम चाहिँ वार्षिक रूपमा हामीले यो काम कारबाही गर्दाखेरि निर्देश सिद्धान्तहरूलाई चाहिँ कार्यान्वयन भए नभएको कुरा अनुगमन गर्ने काम, यो अनुगमन गर्ने काम कसले गर्छ भन्ने सवालमा चाहिँ यो अनुगमन गर्ने काम चाहिँ यो अनुगमन र मूल्याङ्कन गर्नका लागि सङ्घीय संसदमा कानुन बमोजिम एक समिति गठन गरिएको छ। हेर्नुहोस्, हामी कहाँ जुन संसद छ त्यो संसदमा विभिन्न समितिहरू छन् होइन, चाहे तपाईँ प्रतिनिधि सभामा भन्नुहोस् चाहे तपाईँ राष्ट्रिय सभा भन्नुहोस्। अब अहिले प्रतिनिधि सभाको समितिहरू अझै बनाएका छैनन् होइन, यसको बैठक बोलाइँदैछ, भोलिका लागि तोकिया छ क्यारे। भने पछाडि यिनीहरू यी विभिन्न हाम्रा चाहिँ समितिहरू छन्, विभिन्न संसद के अरे यो दुइटै सदनमा विभिन्न समितिहरू छन्। त्यो समितिहरूमध्ये चाहिँ एउटा यस्तो समिति छ जसले चाहिँ हाम्रा राज्यका निर्देश सिद्धान्तहरू कार्यान्वयन भए नभएको कुरालाई अनुगमन गर्दछ। हाम्रा राज्यका निर्देश सिद्धान्तहरू कार्यान्वयन भयो कि भएनन् भन्ने कुरालाई चाहिँ अनुगमन गर्ने हामीसँग एउटा छुट्टै समिति छ संसदभित्र। त्यो समितिको नाम चाहिँ यो राज्यका निर्देश सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति भनेर राखेको छ।
त्यस कारण हामीले यसमा धेरै लामो केही बुझ्नु परेन। यो राज्यका निर्देशक सिद्धान्त र नीतिहरूलाई अनुगमन गर्नका लागि, कार्यान्वयन भए नभएको कुरालाई अनुगमन गर्नका लागि चाहिँ हामी कहाँ एउटा समिति छ भनेर तपाईँले बुझ्नुहोला। त्यो समिति सङ्घीय समिति हो। त्यो सङ्घीय समिति हो भनेर त्यो भन्नुको मतलब के हो भन्दा त्यो समितिमा दुवै सदनका सदस्यहरू रहन्छन् भन्ने कुरा हो। हाम्रा समितिहरू अहिले एकछिन पछाडि त्यो पनि हामी कुरा गरौँला, त्यो कुरा आइहाल्छ। हामी कहाँ चाहिँ समितिहरूमा राष्ट्रिय सभामा पनि समितिहरू छन् होइन, विषयगत रूपमा, प्रतिनिधि सभामा पनि विषयगत रूपमा समितिहरू छन्। तर दुईटा समिति यस्ता छन् जो समितिहरूमा चाहिँ राष्ट्रिय सभाका पनि सदस्य रहन्छन्, प्रतिनिधि सभाका पनि सदस्य रहन्छन्। त्यो संयुक्त समिति भनेर भन्छ। होइन भने अरू चाहिँ आफ्ना बेग्ला बेग्लै समितिहरू छन्। त्यहाँका आफ्ना प्रतिनिधि सभामा भएका समितिहरूमा प्रतिनिधि सभाका मात्रै सदस्य रहन्छन्, राष्ट्रिय सभामा भएका समितिहरूमा राष्ट्रिय सभाका मात्रै समिति सदस्यहरू रहन्छन्। तर दुईटा समितिहरू छन् जसमा चाहिँ केही व्यक्ति, केही या चाहिँ सांसदहरूलाई राष्ट्रिय सभाबाट पनि लिइन्छ, केही सांसदहरू प्रतिनिधि सभाबाट पनि लिइन्छ। त्यो दुईटा समितिहरूमध्येको एउटा समिति चाहिँ यो समिति हो, राज्यका निर्देश सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति भन्ने चाहिँ यो चाहिँ संयुक्त समिति हो भनेर चाहिँ तपाईँले ख्याल गरिराख्नु होला। अनि अर्को कुन हो भन्ने कुरा त्यो पछि आइहाल्छ, म तपाईँहरूलाई पछि भन्छु, ख्याल गरिराख्नु होला। अर्को एउटा पनि छ भन्ने कुरा, जम्मा दुईवटा मात्र समितिहरू छन् जहाँ चाहिँ दुवै सदनका सदस्य आएर संयुक्त रूपमा चाहिँ उनीहरूको त्यो गठन गरिएको छ, उनीहरूलाई संयुक्त रूपमा राखेर। त्यसमध्ये एउटा समिति चाहिँ यो निर्देश सिद्धान्तको कार्यान्वयन भए नभएको कुरालाई अनुगमन गर्ने यो अनुगमन तथा मूल्याङ्कन समिति हो भनेर बुझ्नु होला। अब धारा 55मा चाहिँ अदालतमा प्रश्न उठाउन नसकिने भन्ने कुरा छ। सामान्यतया यो राज्यका निर्देश सिद्धान्तहरूमा भएका व्यवस्थाहरूलाई लिएर कसैले पनि अदालतमा प्रश्न उठाउन चाहिँ पाइएन। किन भन्दाखेरि यो राज्यका निर्देश सिद्धान्त र नीतिहरू भनेको राज्यले आफ्नो लङ टर्म डेभलपमेन्टका लागि चाहिँ उसले अवलम्बन गरेका यी पोलिसिजहरू हुन् होइन। उसले तत्कालका लागि उसले कार्यान्वयन गर्छु भनेर होइन कि अबको यो संविधानलाई चाहिँ हामीले कार्यान्वयन गर्ने चरणमा चाहिँ यो केही वर्षमा चाहिँ उसको आफ्नो आर्थिक क्षमताका कुराहरूमा भर पर्छ होइन, उसका अन्य नीतिगत कुराहरूमा भर पर्छ, उसको आफ्नो राजनीतिक स्थायित्वका कुराहरूमा भर पर्छ, धेरै कुरामा भर पर्छ। यो राज्यका निर्देश सिद्धान्तहरूलाई हामीले कार्यान्वयन गर्ने कि नगर्ने अथवा नीतिहरूलाई हामीले कसरी कार्यान्वयन गर्दै लैजाने भन्ने कुरा चाहिँ यो आजको भोलि एक्कासी सबै थोक कार्यान्वयनमा नआउन सक्छ, यसले लामो समय लगाउन सक्छ। त्यसकारण चाहिँ त्यो के केमा भर पर्छ भन्नुहुन्छ भने यो राज्यको आर्थिक क्षमता कति छ होइन, यो राज्यको चाहिँ स्रोत कति छ, यो राज्यको राजनीतिक स्थायित्व कस्तो छ, यी सबै कुराले भर पार्छ। त्यसकारण चाहिँ हामीले के भन्छौँ भन्दा सकेसम्म यसलाई लगेर अदालतमा प्रश्न उठाउँदैनौँ भनेर भन्छौँ। जस्तो यहाँभन्दा अगाडिका जुन मौलिक हकका विषय छन् त्यो त अदालतमा प्रश्न उठ्छ, किन भन्दाखेरि त्यो चाहिँ राज्यको आफ्नो क्षमताका आधारमा हामीले मौलिक हकहरू तोकेका हुन्छौँ। हामीले क्षमता छ, राज्यको क्षमता छैन भने मौलिक हक तोक्दैनौँ, हामी सिधै यहाँ चाहिँ निर्देश सिद्धान्तभित्र ल्याइदिन्छौँ। त्यसकारण भएका जुन मौलिक हकहरू छन् त्यसलाई हामीले कार्यान्वयन तत्काल किन गर्नुपर्छ भन्दा हाम्रो स्रोतलाई हामीले निर्धारण गरेर यति स्रोतका आधारमा चाहिँ हामीले यो हक दिन सक्छौँ भन्ने कुरा चाहिँ राज्यले त्यो कमिटमेन्ट गरेर दिएका हकहरू हुन्। तर निर्देश सिद्धान्तहरू के हुन् भन्दाखेरि अहिले राज्यसँग चाहिँ स्रोत छैन त्यो अहिले, तर के हो भन्दा लङ टर्ममा चाहिँ यी नीतिहरू चाहिँ नेपाल राज्यले चाहिँ अवलम्बन गर्छ है, अथवा यी निर्देशकहरू चाहिँ नेपालले अवलम्बन गर्छ है भन्ने हिसाबले चाहिँ उसले तोकेका हुन्छन्। त्यही भएर पनि हामी अदालतमा प्रश्न उठाउन पाइँदैन भनेर त्यो व्यवस्था राख्छौँ कि। त्यस कारण यसको त लङ टर्म पोलिसिजहरू हुन् नि त राज्यले अवलम्बन गर्नुपर्ने भनेपछि त्यो हिसाबले चाहिँ हामीले यिनलाई प्रश्न नउठाउने गरी चाहिँ हामीले अदालतमा यिनको चाहिँ व्यवस्था गरेको हुन्छ भन्ने कुरा हो। अब त्यस पछाडि अर्को भाग 5मा आउनुभयो भने हाम्रो संविधानको व्यवस्था के छ भन्दाखेरि यो राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड कस्तो छ, नेपालको संरचना स्टेट स्ट्रक्चर चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ हाम्रो भाग 5मा राखिएको छ। नेपालको स्टेटको स्ट्रक्चर चाहिँ कस्तो छ भन्ने कुरा यहाँभित्र हामीले अब यसको स्ट्रक्चर कस्तो छ भन्ने कुरा हामी छलफल गर्छौँ। जस्तो राज्यको संरचना भनेर धारा 56 हाम्रो लागि महत्त्वपूर्ण धारा हो यो। यसले चाहिँ नेपाल कस्तो खालको संरचना, राज्य संरचना नेपालले खडा गरेको छ भन्ने कुरा यसले व्यवस्था गरेको छ धारा 56ले। ख्याल गरेर राख्नु होला। धारा 56ले चाहिँ नेपालको राज्यको संरचना कस्तो छ भन्ने कुरा चाहिँ उसले उल्लेख गरेको छ। अब उसले के भन्छ भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको चाहिँ मूल संरचना हो। त्यस कारण नेपालको मूल संरचना भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र। अब यस अन्तर्गत त्यसो भए के के छ त भन्दाखेरि एउटा सङ्घ छ हामीसँग एउटा संरचनामा, अर्को हामीसँग प्रदेश छ दोस्रो, र अर्को हामीसँग स्थानीय तह छ। यसरी हाम्रा तीन तहका संरचनाहरू चाहिँ हामीले बनाएका छौँ। यो तीन तहको संरचना चाहिँ हामीले हाम्रो संविधानमै उल्लेख गरेका छौँ। स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला सभा रहनेछन् भनेर चाहिँ उसले परिभाषा पनि गरेको छ। स्थानीय तहको परिभाषा के हो भन्ने कुरा चाहिँ लगभग यहाँबाट हामी बुझ्न सकिन्छ। स्थानीय तह भन्नाले हामीले के के बुझ्नु पऱ्यो भन्दा त्यो स्थानीय तहमा गाउँपालिकालाई पनि बुझ्नु पऱ्यो, त्यो स्थानीय तहमा नगरपालिकालाई पनि बुझ्नु पऱ्यो र त्यो स्थानीय तहको जिल्ला सभालाई पनि हामीले बुझ्नु पऱ्यो। त्यस कारण यो तिनवटालाई चाहिँ उसले स्थानीय तहभित्र चाहिँ त्यो इन्क्लुड गरेको छ भनेर मान्न सकिन्छ। सङ्घीय कानुन बमोजिम सामाजिक सांस्कृतिक संरक्षण वा आर्थिक विकासका लागि विशेष संरक्षित वा स्वायत्त क्षेत्र कायम गर्न सकिनेछ। अब यो चाहिँ हामीले संविधानमा व्यवस्था चाहिँ गरेका छौँ, तर अहिलेसम्म चाहिँ हामीले यसलाई लागू चाहिँ गरिसकेका छैनौँ। अहिलेसम्म पनि हामीले तीन तहको संरचना मात्रै हामीसँग छ, तर यसले के पनि हामीलाई मार्गदर्शन गरेको छ भन्दा संविधानले यदि सङ्घीय कानुन बमोजिम कुनै सामाजिक सांस्कृतिक संरक्षण भएको वा आर्थिक विकासका लागि हो भने हामीले कुनै विशेष संरक्षित वा स्वायत्त क्षेत्र चाहिँ कायम गर्न सकिन्छ। भनेको त्यहाँ कुनै एउटा वर्गलाई लिएर, कुनै समुदायलाई लिएर हैन, हामीले चाहिँ जस्तो उदाहरणका लागि चाहिँ यता पश्चिममा बसिरहेका थारू समुदायलाई लिएर यो थारू समुदायको यो विशेष संरक्षण क्षेत्र हो भनेर हामीले निर्धारण गर्न पनि सकिन्छ। अथवा पूर्वमा त्यस्तो खालको कुनै समुदाय छ भने त्यसलाई हामीले संलग्न गरेर यो चाहिँ विशेष संरक्षित क्षेत्र हो भनेर हामीले त्यसलाई निर्धारण पनि गर्न सकिन्छ। तर हामीले अहिलेसम्म त्यो स्ट्रक्चरमा चाहिँ गएको छैनौँ। हामी गएको भनेको हामीसँग केन्द्र, प्रदेश र स्थानीय तह मात्रै छ। कुनै एउटा विशेष संरक्षित क्षेत्र अथवा स्वायत्त क्षेत्र भनेर हामी अहिले त्यो अवस्थामा चाहिँ पुगेका छैनौँ। त्यो अहिले हामीले कार्यान्वयनमा गएका छैनौँ। तर संविधानले चाहिँ हामीले मार्गनिर्देशन गरेको छ कि केही विशेष क्षेत्र, केही विशेष स्वायत्त क्षेत्र अथवा संरक्षित क्षेत्र पनि हामीले तोक्न सक्छौँ, निर्धारण गर्न सक्छौँ भन्ने कुरा हो। के का लागि भन्दाखेरि हाम्रो सामाजिक र सांस्कृतिक संरक्षणका लागि र आर्थिक विकासका लागि। त्यो हामीलाई लाग्यो कि त्यो समुदाय ज्यादै पछि पर्यो भन्ने हामीलाई यदि लाग्यो भने अब यो चाहिँ आर्थिक विकासका लागि यो विशेष क्षेत्र हो है, यसमा चाहिँ हामीले आर्थिक रूपमा विकास गर्नु छ यो क्षेत्रलाई, अथवा यस क्षेत्रलाई हामीले सांस्कृतिक रूपमा संरक्षण गर्नु छ भन्ने यदि हामीलाई लाग्यो भने केही विशेष क्षेत्र चाहिँ हामीले छुट्याउन सकिन्छ। जस्तो नेपालको चाहिँ अब आदिवासीहरूलाई हामीले हैन, कसो राउटे समुदायलाई हामीले उनलाई विशेष एउटा संरक्षण क्षेत्र भनेर उनीहरूलाई छुट्याएर चाहिँ हामीले राख्न सकिन्छ, उनीहरूलाई विशेष सुविधा दिएर राख्न सकिन्छ। त्यस्तो खालको व्यवस्था पनि छ है संविधानमा भनेर तपाईँहरूलाई यसो भनिरहेको। तर अहिलेसम्म हामीले कार्यान्वयनमा चाहिँ ल्याएका छैनौँ। यसलाई अहिले कुनै एउटा निश्चित क्षेत्र चाहिँ हामीले बनाएका छैनौँ। यद्यपि फेरि यो व्यवस्था चाहिँ छ, हामीले मार्गदर्शन गरेका छ। हुन त अब हाम्रो त्यो खालको सामाजिक संरचना पनि त्यस्तो भएको कारणले गर्दा यसलाई व्यवस्था गरेको, किनभने हामी कहाँ कतिपय समुदायहरू चाहिँ अल्पसङ्ख्यकहरू छन्, कतिपय समुदायहरू आर्थिक रूपले विपन्न छन्, कतिपय समुदायहरू चाहिँ त्यो विकासका दृष्टिले पछि परेका छन्। भनेपछि तिनीहरूको विकास उत्थान भोलि राज्यले विशेष संरक्षण गरेर राख्ने भयो ती क्षेत्रलाई, ताकि उनीहरूलाई चाहिँ समान विकासमा चाहिँ ल्याउन सकियोस् भन्ने हिसाबले त्यो हिसाबले पनि तोकिएको भनेर मान्न सकिन्छ। त्यस पछाडि राज्य शक्तिको बाँडफाँडको कुरा छ। धारा 57 मा आउनुभयो भने राज्य शक्ति चाहिँ कसरी बाँडफाँड हुने भन्ने कुरा, कुन अधिकार अथवा कुन विषयवस्तुको अधिकार कुन तहको सरकारले प्रयोग गर्ने भन्ने कुरा हो यहाँभित्र, अरू केही पनि होइन। कुन अधिकारलाई कुन तहको सरकारले प्रयोग गर्ने भन्ने कुरा हो। जस्तो अनुसूची 5 देखि लिएर अनुसूची 9 सम्म तपाईँले हेर्नुभयो भने चाहिँ यो संविधानको पछाडि अनुसूची तपाईँले हेर्नुभयो भने अनुसूची 5 देखि सेड्युल 5 देखि सेड्युल 9 सम्म चाहिँ कुन सरकारले कुन विषयवस्तुमा आफ्नो अधिकार प्रयोग गर्छ भनेर उल्लेख गरिएको छ। तपाईँले एक दुईपटक चाहिँ यो हेर्नु होला अनुसूची हेर्दाखेरि, किन भन्दाखेरि तपाईँलाई कहिलेकाहीँ के सोधिन सक्छ भन्दा तलको मध्ये कुन चाहिँ सङ्घ र प्रदेशको साझा अधिकार सूची हो भनेर सोधिन सक्छ कि यदि प्रश्न अलिकति अप्ठ्यारो बन्न सक्ने अवस्था रह्यो भने त्यो कुरा पनि सोधिन सक्छ। त्यही भएर त्यो हिसाबले पनि एक दुईपटक चाहिँ यो अनुसूची कति, अनुसूची 5 देखि अनुसूची 9 सम्म। अनुसूची 5 मा चाहिँ सङ्घीय सरकारका काम कारबाहीहरू के हुने, सङ्घले के के विषयवस्तुमा आफ्नो अधिकार क्षेत्र प्रयोग गर्ने भन्ने विषय चाहिँ कतिमा छ, अनुसूची 5 मा छ। 5बाट सुरु हुन्छ। अनुसूची 1 2 3 4 भए अगाडिका अनुसूचीहरू भए। अनुसूची 1 मा के छ, राष्ट्रिय झन्डा, अनुसूची राष्ट्रिय गान। 2 मा के छ, झन्डा। 3 मा हाम्रो निशाना छाप। 4 मा चाहिँ विभिन्न प्रदेशहरूमा कुन कुन जिल्ला छन् भन्ने कुरा। यति कुराहरू चाहिँ अनुसूची 4 सम्म आए। अब अनुसूची 5बाट चाहिँ बल्ल हाम्रा चाहिँ क्षेत्राधिकार सुरु भयो विभिन्न सरकारका। अनुसूची 5 मा केन्द्रको के छ पावर, केन्द्रले के के विषयवस्तुमा आफ्नो अधिकार प्रयोग गर्छ अनुसूची 5 मा। 6 मा आउँदाखेरि अब केले, प्रदेशले, अब होइन, पहिला केन्द्रले 5 मा राख्यो, अब प्रदेशलाई 6 मा राख्यो। त्यस पछाडि 7 मा आउँदाखेरि अब केन्द्र र प्रदेशको साझा राखिदियो 7 मा। अनि 8 मा चाहिँ स्थानीय तह राख्यो, अनि 9 मा चाहिँ तिनटैको साझा राख्यो। भने पछाडि यो कुरालाई यसो ख्याल गर्नु होला, कहिलेकाहीँ विषयवस्तु रूपमा तपाईँलाई यो अनुसूची कतिमा छ भनेर पनि सोधिन सक्छ। त्यसकारण चाहिँ हामीले के बुझ्यौँ भन्दाखेरि अनुसूची 5 मा चाहिँ सङ्घको अधिकार के कस्तो छ भन्ने कुरा चाहिँ तोकिएको छ। सङ्घले के कति विषयवस्तुमा के कति अधिकार प्रयोग गर्छ भन्ने कुरा चाहिँ अनुसूची 5 मा छ। अनुसूची 6 मा आउँदाखेरि प्रदेशले के कति अधिकार प्रयोग गर्छ कुन कुन विषयमा भन्ने कुरा त्यहाँ प्रदेशको अधिकारको सूची चाहिँ अनुसूची 6 मा राखिएको छ। अनुसूची 7 मा आउनुभयो भने चाहिँ यो दुईटाको साझा अधिकार सूची के हुने, अनि एउटै विषयमा चाहिँ प्रदेशले र केन्द्रले पनि दुइटैले काम गर्न सक्छन् भन्ने कुरा हो। त्यो साझा अधिकार क्षेत्रको विषय, त्यसमा चाहिँ कानुन बनाउँदाखेरि चाहिँ केन्द्रले नै बनाइदिन्छ, प्रदेशले कानुन गरेको भए तापनि गर्ने भए तापनि त्यो साझा अधिकार सूचीमा चाहिँ कानुन बनाउँदाखेरि माथिल्लो तहले नै बनाइदिन्छ। अनि त्यस पछाडि 8मा आउनुभयो भने स्थानीय तहको अधिकार सूची के हुने भन्ने कुरा, विभिन्न विषयहरूमा स्थानीय तहले आफ्नो अधिकार प्रयोग गर्न सक्छ भन्ने कुरा चाहिँ अनुसूची 8मा राखिएको छ। र अनुसूची 9मा आउनुभयो भने यो केन्द्र, प्रदेश र स्थानीय तह तिनटैको साझा अधिकार सूची के हो भन्ने कुरा चाहिँ अनुसूची 9मा चाहिँ राखिएको छ। यसरी चाहिँ हाम्रो संरचना राज्य शक्तिको बाँडफाँड चाहिँ यसरी गरिएको छ। विभिन्न विषयमा विभिन्न विषयलाई चाहिँ विभिन्न क्षेत्राधिकार अन्तर्गत पारिएको छ, चाहे त्यो केन्द्रको हुनसक्छ अथवा प्रदेशको हुनसक्छ अथवा स्थानीय तहको। त्यो तपाईँले एकचोटि सर्लक्क हेर्नु होला पछाडि कुन कुन विषयलाई चाहिँ कुन कुन विषयलाई कुन सरकारले प्रयोग गर्न पाउने भनेर चाहिँ तोकिएको छ भन्ने कुरा चाहिँ तपाईँले पछाडि हेर्नुभयो भने त्यो कुरा स्पष्ट तपाईँले पाउनुहुन्छ।
त्यस पछाडि धारा 58 ले चाहिँ अवशिष्ट अधिकार भन्छ, यसलाई रेजिडुअरी पावर भनेर भन्छ। त्यो अवशिष्ट अधिकार चाहिँ यो संविधानमा तीन तहका सरकारमध्ये कुन तहको सरकारले प्रयोग गर्ने भन्ने कुरा यकिन नभएको अवस्थामा कुनै पनि विषयवस्तुमा यो विषयवस्तुको क्षेत्राधिकार कसले प्रयोग गर्छ भन्ने कुरा यदि यो संविधानमा यकिन गरिएको छैन भने त्यो अवस्थामा चाहिँ त्यो क्षेत्राधिकार कसले प्रयोग गर्छ भन्ने कुरा नै अवशिष्ट अधिकार हो। भने पछाडि त्यो अधिकार चाहिँ सामान्यतया हामीले कसलाई दिएका छौँ भन्दा सङ्घलाई नै दिएका छौँ। सङ्घ भनेको माथिको केन्द्रलाई नै केन्द्रको सरकारलाई नै दिएका छौँ है। यो अवशिष्ट अधिकार सबैले केन्द्रलाई दिन्छन्, यो सङ्घीयता मान्ने राज्यहरूले भन्ने होइन। कतिपय राज्यहरूलाई चाहिँ जस्तो अब जहाँ चाहिँ सङ्घीयता बलियो बनेको छ, जस्तो अमेरिका जस्तो राज्यमा उनीहरूले रेजिडुअरी पावर प्रदेशलाई दिन्छन्, किन उनीहरूले प्रदेशलाई बलियो बनाइराखेका छन्। तर हामी के गरिरहेछौँ भन्दा रेजिडुअरी पावर चाहिँ हामी अथवा अवशिष्ट अधिकार चाहिँ कसलाई दिइरहेका छौँ, केन्द्रलाई दिइरहेका छौँ, सङ्घलाई दिइरहेका छौँ। त्यस कारण तपाईँलाई कहिलेकाहीँ प्रश्न सोध्न सक्छ, नेपालको संविधान अनुसार चाहिँ अवशिष्ट अधिकार तलको मध्ये कसलाई प्रदान गरिएको छ भनेर सोध्ला। अनि तपाईँलाई क नम्बरमा सङ्घ, ख नम्बरमा प्रदेश, ग नम्बरमा स्थानीय तह अथवा घ नम्बरमा माथिका सबै भनेर भन्ला। त्यो बेलामा चाहिँ सङ्घलाई दिएको छ भनेर याद गर्नु होला, अवशिष्ट अधिकार है। यति कुराहरू हाम्रो राज्य संरचनाको विषय यति नै छ। त्यस पछाडि राष्ट्रपति र उपराष्ट्रपति सम्बन्धी व्यवस्था चाहिँ हाम्रो संविधानको भाग 6 मा गरिएको छ। राष्ट्रपति र उपराष्ट्रपति सम्बन्धी व्यवस्था हाम्रो संविधानको भाग 6 मा छ। यहाँबाट पनि तपाईँलाई प्रश्नहरू सोध्न सक्छ। राष्ट्रपति नेपालको राष्ट्राध्यक्ष हुने भनेर चाहिँ उल्लेख गरिएको छ संविधानको धारा 61 मा। नेपालको राष्ट्राध्यक्ष को हो त भन्दा राष्ट्रपति नै हो, अथवा त्यसलाई हेड अफ स्टेट भन्छौँ नि हामी, राष्ट्राध्यक्ष हेड अफ स्टेट। राष्ट्राध्यक्ष को, राष्ट्रको अध्यक्ष चाहिँ कसलाई तोकिएको छ, त्यहाँ चाहिँ तपाईँलाई प्रश्न सोध्न, एउटा सिम्पल प्रश्न सोध्न सक्छ, नेपालको राष्ट्राध्यक्ष को भन्ने, अनि तपाईँलाई अप्सनमा के दिने भन्दा राष्ट्रपति भन्ने, प्रधानमन्त्री भन्ने, सभामुख भन्ने, प्रधान न्यायाधीश भन्ने, त्यसरी अथवा चाहिँ प्रधान सेनापति भन्ने तपाईँलाई त्यो भन्न सक्छ। त्यसकारण राष्ट्रपति चाहिँ नेपालको राष्ट्राध्यक्ष हुनेछ भन्ने कुरा चाहिँ गरिएको छ धारा 61 मा। त्यस पछाडि राष्ट्रपतिलाई भएको कर्तव्य के हो भन्ने हिसाबले चाहिँ मूलभूत रूपमा राष्ट्रपतिलाई तीनटा कर्तव्य दिएको जस्तो देखिन्छ। हेर्नुहोस् यो संविधानको तपाईँले धारा 61 मै हेर्नुभयो भने यो संविधानलाई दिएको कर्तव्यलाई पालना गरेर प्रधानमन्त्री सुशीला कार्कीको प्रधानमन्त्रीमा नियुक्त भएको हो नि त होइन। अस्तिको तपाईँले त्यो हेर्नु भएको छ, त्यो तपाईँको नियुक्तिको पत्र हेर्नु भएको थियो नि होइन। सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गर्दाखेरि धारा 61 प्रयोग गरिरहेको छ। त्यो बेलामा धारा 61 मा के छ, नेपालको राष्ट्राध्यक्ष राष्ट्रपति हो भन्ने कुरा छ। अर्को चाहिँ राष्ट्रपतिलाई के दायित्व छ अथवा चाहिँ के कर्तव्य छ भन्ने कुरा चाहिँ यसैमा राखेको छ। आफ्नो मैले कर्तव्य प्रयोग गरेको हुँ भनेर उहाँले भन्नुहुन्छ। त्यो कर्तव्य के के राखेको छ भन्दा नेपालको राष्ट्रिय एकताको प्रवर्धन एक, उहाँले चाहिँ नेपालको राष्ट्रिय एकताको प्रवर्धन उहाँले गर्ने हो, उहाँलाई त्यो कर्तव्य छ। राष्ट्रपतिलाई कर्तव्य के छ, नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्नु कसको कर्तव्य हो, राष्ट्रपतिको कर्तव्य हो। नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्नु चाहिँ कसको कर्तव्य हो, राष्ट्रपतिको कर्तव्य हो। त्यस पछाडि संविधानको पालना गर्नु पनि कसको कर्तव्य हो, राष्ट्रपतिको कर्तव्य हो। र संविधानको संरक्षण गर्नु पनि राष्ट्रपतिको कर्तव्य हो। भनेपछि तीनटा कर्तव्यहरू राष्ट्रपतिलाई तोकिएका छन्। त्यो तीनटा कर्तव्यभित्र के के छन् भनेर तपाईँलाई कहिलेकाहीँ सोधिन सक्ला। तलको मध्ये कुन चाहिँ राष्ट्रपति कर्तव्य होइन भनेर सोध्छ कि सोद्धाखेरि अनि तपाईँलाई तीनटा सही जवाफ दिन्छ, एउटा चाहिँ तपाईँलाई गलत दिन सक्छ। त्यसकारण राष्ट्रपतिलाई भएको कर्तव्य के छ भन्ने सवालमा चाहिँ राष्ट्रपतिलाई तीनटा कर्तव्य दिएका छन्। त्यो तीनटा कर्तव्यमध्येको पहिलो चाहिँ राष्ट्रिय एकताको प्रवर्धन गर्ने उनको कर्तव्य हो एउटा। राष्ट्रिय एकताको प्रवर्धन गर्ने साथसाथै संविधानको संरक्षण गर्ने, के अरे संविधानको पालन गर्ने र संविधानको संरक्षण गर्ने, यो तीनटा कर्तव्य चाहिँ राष्ट्रपतिलाई दिएको छ। त्यसकारण राष्ट्रिय एकताको प्रवर्धन भन्ने यही व्यवस्थामा टेकेर उहाँले चाहिँ के गर्नुभयो, प्रधानमन्त्रीमा सुशीला कार्कीलाई नियुक्त गर्नुभएको थियो। उहाँले चाहिँ स्पष्ट रूपमा चाहिँ कुन के व्यवस्था भनेर चाहिँ भन्नुभएको छैन, तर उहाँले चाहिँ यो सन्देश दिने खालको राष्ट्रिय, उहाँले फेरि धारा 61 कोट पनि गर्नुभएको छैन, तपाईँ नियुक्ति पत्र हेर्नु होला, कोट गर्नुभएको छैन। यो नेपालको चाहिँ मूलत राष्ट्रिय एकताको प्रवर्धन गर्ने जिम्मेवारी, संविधानको पालन र संरक्षण गर्ने जिम्मेवारी चाहिँ राष्ट्रपतिलाई भएका कारणले गर्दा भन्ने खालका चाहिँ शब्दहरू उहाँले प्रयोग गर्नुभयो। धारा 61 पनि कोट गर्नु भएन उहाँले। त्यस कारण योलाई चाहिँ उहाँले चाहिँ मूलभूत रूपमा यसलाई कोट गरेर चाहिँ प्रधानमन्त्री नियुक्त गर्नुभएको थियो। त्यसकारण प्रधानमन्त्रीलाई चाहिँ के अरे राष्ट्रपतिलाई चाहिँ के के कर्तव्य छ भन्ने कुरामा यदि तपाईँलाई प्रश्न सोधियो भने कुन चाहिँ कर्तव्य हो होइन भन्ने कुरा, तीनटा कर्तव्य छ भन्ने कुरा याद गर्नुहोला। त्यसकारण उहाँको तीनटा कर्तव्य भनेको एकताको प्रवर्धन गरिदिने, त्यस पछाडि संविधानको पालन पनि गरिदिने। संविधानको प्रमुख पालनकर्ता चाहिँ राष्ट्रपति नै हो, पहिला उहाँले पालन गर्नु पर्यो, अनि त्यस पछाडि उहाँले संरक्षण पनि उहाँले नै गरिदिने हो संविधानलाई। त्यसकारण यो जिम्मेवारी चाहिँ राष्ट्रपतिलाई तोकिएको छ। अब यो राष्ट्रपतिको निर्वाचन सम्बन्धी व्यवस्था छ। राष्ट्रपतिको निर्वाचनका लागि जुन निर्वाचक मण्डल हुन्छ नि, त्यो निर्वाचक मण्डल चाहिँ कसरी बन्छ भन्ने कुरा हो, अथवा त्यहाँ भोट को कोले हाल्छन् भन्ने हिसाबले राष्ट्रपतिलाई भोट हाल्दाखेरि को कोले हाल्छन् भन्ने सवालमा चाहिँ राष्ट्रपतिलाई भोट हाल्ने सदस्यहरू को को हुन्? दुवै सदनका सदस्यहरू हुन्। राष्ट्रपति नेपालमा राष्ट्रपति चयन गर्नु पर्यो भने को कोले भोट हाल्छन् त भन्ने सवालमा कहिले प्रश्न सोध्न सक्ला। दुवै सदनका सदस्यहरू हुन्, माथिल्लो सदनका पनि तल्लो सदनका पनि। भने पछाडि 275 तल्लो सदनमा छन्, माथिल्लो सदनमा 59 जना छन्, भने पछाडि यो दुवै सदनका सदस्यहरूले उनीहरूले कम्बाइनली भोट हाल्छन्, एउटा त्यो। अर्को चाहिँ प्रदेश सभाका सदस्यहरू पनि त्यो निर्वाचक मण्डलमा रहन्छन्। त्यो इलेक्टोरल कोलाज भनेर भन्छौँ हामी जसलाई, त्यो निर्वाचक मण्डल भनेको। त्यो निर्वाचक मण्डलमा को को रहन्छन् भन्ने प्रश्नमा चाहिँ त्यो निर्वाचक मण्डलमा चाहिँ सङ्घीय संसदका सदस्यहरू पनि रहने भए, प्रदेश सभाका सदस्यहरू पनि रहने भए, अनि यिनीहरूले चाहिँ के गर्ने भए, राष्ट्रपति चयन गर्ने भए। त्यसकारण चाहिँ राष्ट्रपतिलाई मतदान दिँदाखेरि चाहिँ त्यो निर्वाचक मण्डलमा को रहन्छन् भन्ने कहिलेकाहीँ प्रश्न आयो भने तपाईँहरूलाई चाहिँ त्यो ख्याल गर्नुहोला, त्यो निर्वाचक मण्डलमा चाहिँ यिनीहरू रहन्छन् भन्ने कुरा हो। अब यिनीहरूको चाहिँ सामान्यतया त्यो राष्ट्रपतिको निर्वाचन कति अवधिका लागि हुन्छ भन्ने कुरामा 5 वर्षका लागि हुन्छ, त्यो तपाईँलाई जानकारी नै छ, नयाँ कुरा होइन। राष्ट्रपति अथवा उपराष्ट्रपति दुवैको चाहिँ यो चाहिँ नियुक्ति प्रक्रिया अथवा चाहिँ त्यो निर्वाचन प्रक्रिया पनि एउटै हो, अनि दुईटैको अवधि पनि एउटै हो। राष्ट्रपति र उपराष्ट्रपति दुवैको अवधि पनि एउटै भन्ने कुरा गरिएको छ। अब यो राष्ट्रपति हुनका लागि चाहिने योग्यता के हो? कहिले तपाईँलाई यो योग्यता सोधिन सक्छ होइन, अब्जेक्टिभमा सोद्धाखेरि राष्ट्रपतिलाई चाहिने योग्यता के हो? राष्ट्रपति बन्नका लागि चाहिँ कुनै पनि व्यक्ति यदि राष्ट्रपति बन्नु छ भने कम्तीमा उसले के योग्यता चाहिँ पार गर्नुपर्छ भन्ने प्रश्न आउला। त्यो योग्यता पार गर्नुपर्नेमा चाहिँ पहिलो कुरा चाहिँ यो सङ्घीय संसदको सदस्य हुन योग्य, चाहे त्यो राष्ट्रिय सभाको सदस्य होस् चाहे प्रतिनिधि सभाको सदस्य होस्, संसदको सदस्य बन्न योग्यता पुग्नु पर्यो। त्यो कुरा चाहिँ पछि तल हामीले सङ्घीय संसदको सदस्य बन्नका लागि चाहिने योग्यता के हो भन्ने कुरा पछि हेरौँला। तर सामान्यतया चाहिँ सांसद बन्न योग्य हुनु पर्यो। यसको मतलब सांसदै हुनु पर्यो भन्ने होइन। कहिलेकाहीँ हाम्रा फेरि सांसद पनि राष्ट्रपति बनेका हुन सक्लान्। सांसद यदि राष्ट्रपति बन्यो भने उनीहरूको चाहिँ निर्वाचन क्षेत्रमा फेरि निर्वाचन गराइएको हाम्रो उदाहरण छ। तर के हो भन्दाखेरि सांसदै हुनुपर्छ भन्ने चाहिँ होइन, सांसदको योग्यता भएको व्यक्ति जोसुकै भए पनि हुन्छ राष्ट्रपति बन्नका लागि। सांसदको योग्यता, सांसद बन्नलाई योग्य भएको हुनु पर्यो भन्ने कुरा हो। तर त्यसो भनिरहँदाखेरि एउटा उमेरको हद भनेको फेरि राष्ट्रपतिलाई फरक छ, सांसदलाई फेरि उमेरको हद फरक छ। अरू उसका चाहिँ क्वालिटिजहरूको हकमा चाहिँ राष्ट्रपतिलाई र सांसदहरूलाई बराबरै हो। उमेरमा चाहिँ फेरि त्यो मान्न सकिँदैन, किनभने उमेर त प्रतिनिधि सभाको सदस्य हुनका लागि 25 मात्र भन्छ, तर 25 त राष्ट्रपतिका लागि होइन। त्यस कारण त्यो उमेरको हकमा चाहिँ राष्ट्रपतिलाई विशेष उमेर तोकिएको छ, त्यो चाहिँ 45 वर्ष भनेर भन्छ, 45 वर्ष पुरा भएको हुनु पर्यो भनेर भन्छ। र अर्को चाहिँ कुनै कानुनले अयोग्य नभएको भन्ने कुरालाई पनि उल्लेख गरेको छ। र एउटा व्यक्ति दुई पटक राष्ट्रपति निर्वाचित भइसकेको व्यक्ति राष्ट्रपतिको निर्वाचनमा चाहिँ उम्मेदवार हुन नसक्ने भन्ने कुरा चाहिँ उल्लेख गरिएको छ है। दुई पटक राष्ट्रपति निर्वाचित भइसकेको व्यक्ति, यदि कोही व्यक्ति दुई पटक नै राष्ट्रपति बनिसक्यो भने अब फेरि पनि उसले चाहिँ राष्ट्रपतिकै लागि भनेर उसले पुनर्निर्वाचितका लागि, निर्वाचन हुनका लागि चाहिँ उसले आफ्नो उम्मेदवारी दिन पाएन। त्यस कारण दुई पटकसम्म चाहिँ हाम्रो राष्ट्रपतिलाई चाहिँ बन्ने कुनै पनि व्यक्ति दुई पटकसम्म राष्ट्रपति बन्ने व्यवस्था मात्रै गरिएको छ भनेर हामीले बुझ्नु पर्यो। राष्ट्रपतिको पद कुन बेलामा रिक्त हुन्छ अथवा रिक्त हुने आधारहरू के हुन् भन्ने प्रश्नमा चाहिँ राष्ट्रपतिको पद रिक्त हुने अवस्था के हुन् भन्दाखेरि पहिलो कुरा भनेको निजले उपराष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा। राष्ट्रपतिले राजीनामा कसलाई बुझाउँछन् भन्ने कहिलेकाहीँ प्रश्न आउला। राष्ट्रपतिले राजीनामा कसलाई बुझाउँछ भन्दा उपराष्ट्रपतिलाई। कहिलेकाहीँ यहाँ अप्सनमा के भन्ला भन्दा राष्ट्रपतिले राजीनामा कसलाई बुझाउँछन् भन्ने प्रश्नको अप्सनमा तपाईँलाई राख्ला उपराष्ट्रपति राख्ला अथवा प्रधानमन्त्री राख्ला अथवा चाहिँ सभामुख राख्ला अथवा प्रधान न्यायाधीश राख्ला। त्यो राख्दाखेरि चाहिँ तर के भन्दाखेरि राष्ट्रपतिले आफ्नो राजीनामा चाहिँ उपराष्ट्रपतिले बुझाउँछन्। यद्यपि फेरि उनले शपथ कहाँ गएर खान्छन् त्यो इलेक्सनमा आइहाल्छ। राष्ट्रपतिको शपथ चाहिँ प्रधान न्यायाधीश समक्ष खान्छन्। शपथ खाने निकाय कहाँ हो? प्रधान न्यायाधीश समक्ष हो राष्ट्रपतिले। तर राजीनामा दिने निकाय चाहिँ उपराष्ट्रपति कहाँ हो भनेर चाहिँ उल्लेख गरिएको छ। त्यस कारण चाहिँ त्यो कुरा ख्याल गर्नु होला। अर्को निजको विरुद्ध धारा 101 बमोजिम महाभियोग प्रस्ताव पारित भएमा उनले राजीनामा दिन्छन् भने आफू स्वेच्छाले राजीनामा दिन्छन् भने पनि राष्ट्रपति पद मुक्त हुने भयो, अथवा उनलाई महाभियोग लगाएर हटाइयो भने पनि उनको पद मुक्त हुने भयो, अथवा उनको पदावधि समाप्त भयो भनेमा पनि पद मुक्त हुने भयो र उनको मृत्यु भएमा पनि पद मुक्त हुने भयो। सामान्यतया यो चारवटा अवस्थामा चाहिँ कुनै पनि राष्ट्रपतिको पद मुक्त हुन सक्छ भन्ने कुरा चाहिँ यसो ख्याल गरेर राख्नु होला। अब त्यसपछि राष्ट्रपतिको काम कर्तव्य र अधिकार के छ भन्ने सवालमा चाहिँ धारा 66 मा तपाईँले हेर्नुभयो भने राष्ट्रपतिको काम कर्तव्य र अधिकारको कुरामा कुनै निकाय वा पदाधिकारीको सिफारिसमा गरिने भने किटानी साथ व्यवस्था भएको छ भने चाहिँ सम्बन्धित निकायले सिफारिस गरेर राष्ट्रपतिले त्यो काम कारबाही गर्ने हो। सामान्यतया राष्ट्रपतिले काम कारबाही कसरी गर्नुहुन्छ भन्ने सवालमा चाहिँ राष्ट्रपतिले काम कारबाही अधिकांश काम कारबाही सिफारिस भएर उहाँले निर्णय मात्र गर्ने हो अथवा नियुक्ति मात्र गरिदिने हो। सिफारिस गर्ने निकाय फरक फरक हुन सक्छन्, कस्ता हुन सक्छन् भनेर सवालमा चाहिँ जस्तो उदाहरणका लागि हरेक राष्ट्रपतिले गर्ने काम कारबाहीहरू मन्त्रीपरिषदले सिफारिस गर्छ भन्ने छैन। कतिपय संविधानले नै किटान गरेर अन्य निकायलाई त्यो जिम्मेवारी दिएको छ। जस्तो उदाहरणका लागि हाम्रा संवैधानिक आयोगका पदाधिकारीहरू, संवैधानिक निकायका पदाधिकारीहरू अथवा आयुक्त, प्रमुख आयुक्तको नियुक्तिका लागि चाहिँ सिफारिस कसले गर्छ भन्दा संवैधानिक परिषदले गर्छ नि त, त्यहाँनिर त मन्त्री परिषदले गर्दैन नि, संवैधानिक परिषदले गर्छ। त्यसै गरी न्यायालयका न्यायाधीशहरूको नियुक्तिको लागि मूलतः सर्वोच्च अदालतका न्यायाधीश भनौँ, उनीहरूको सिफारिस कसले गर्छ भन्दा न्याय परिषदले गर्छ, मन्त्री परिषदले त गर्दैन। त्यस कारण कतिपय हाम्रा संविधानमै लेखिएका यस्ता व्यवस्थाहरू छन् जहाँ चाहिँ यो मन्त्री परिषद बाहेक अन्य निकायले सिफारिस गर्न सक्छ भन्ने कुरा छ।
त्यो अवस्थामा चाहिँ मन्त्री परिषद सिफारिस गरेर राख्नु परेन, अन्य निकायले सिफारिस गर्यो भने पनि राष्ट्रपतिले काम गर्न पाइयो। त्यसकारण अन्य निकायको सिफारिस आयो भने राष्ट्रपतिले निर्णय गर्नुहुन्छ। एउटा कुरा त्यो, जहाँ चाहिँ किटानी साथ व्यवस्था भएका हकमा चाहिँ जसले सिफारिस गर्यो त्यसले गरेका सिफारिसहरूमा राष्ट्रपतिले निर्णय गर्नुहुन्छ। त्यसबाहेक राष्ट्रपतिबाट सम्पादन गरिने अन्य जुनसुकै काम कारबाहीहरू छन् त्यो चाहिँ मन्त्री परिषदको सिफारिस र सहमतिबाट हुने भनेर चाहिँ तोकिएको छ। भनेको राष्ट्रपतिले आफूले कुनै पनि काम कारबाही चाहिँ एक्लै निर्णय लिएर गर्न पाइएन जस्तो देखिन्छ है यो व्यवस्थाले। भनेको त्यसबाहेक यदि कसैले सिफारिस गरेर राष्ट्रपतिले काम कारबाही गर्नुपर्ने काम कारबाहीहरू छन् भने राष्ट्रपति कहाँ चाहिँ सिफारिस भएर आउँछन्, राष्ट्रपतिले गर्छन्, त्यो चाहिँ संविधानले नै किटान गरेको होला। त्यसबाहेक अन्य जुनसुकै काम गर्नु परे पनि कसको सम्मति लिनु पऱ्यो भन्दा सिफारिस मन्त्री परिषदकै लिनु पऱ्यो। त्यसकारण राष्ट्रपतिलाई खास आफ्नो अधिकार चाहिँ खास दिएको जस्तो देखिँदैन। तर यसो भन्दै गर्दाखेरि राष्ट्रपतिले फेरि कतिपय ठाउँमा चाहिँ यो कसले सिफारिस गर्ने भन्ने कुरा चाहिँ उल्लेख चाहिँ छैन। जस्तो अब भोलि सङ्कटकाल घोषणा गर्दाखेरि कसरी गर्ने अथवा सजाय माफीको गर्दाखेरि कसरी गर्ने भन्ने कुरा राष्ट्रपतिले गर्नेछन् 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 भनेको छ, तर मन्त्री परिषद सिफारिस गरेर राष्ट्रपति गर्नेछन् भन्ने कुरा चाहिँ यो संविधानमा चाहिँ धेरै कुरा लेखेको छैन। त्यो नलेखिनु भनेकै पनि हामीले के बुझ्नु पऱ्यो भन्दा सबै मन्त्री परिषदले सिफारिस गर्ने हो है। यदि कहीँ लेखिएका छैनन् कि यो राष्ट्रपति कहाँ कसले सिफारिस गरेर राष्ट्रपतिले निर्णय गर्छन् भन्ने कुरा लेखिएको छैन भने त्यो बेलामा चाहिँ मन्त्री परिषदले सिफारिस गरेर गर्नेछन् भन्ने कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो। राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्ग वा समुदायको हुने भन्ने कुरा चाहिँ उल्लेख गरेको छ। लिङ्ग फरक भए पनि भयो, समुदाय फरक भए पनि भयो है, यो एउटा मात्रै फरक भए भइहाल्यो। त्यही भएर अहिले हामी कहाँ राष्ट्रपति र उपराष्ट्रपतिको लिङ्ग चाहिँ एउटै छ, समुदाय चाहिँ उहाँहरूको फरक छ। धारा 71मा आउनुभयो राष्ट्रपति र उपराष्ट्रपतिको शपथको कुरा छ। राष्ट्रपतिले चाहिँ प्रधान न्यायाधीश समक्ष लिने हो शपथ, उपराष्ट्रपतिले कहाँ लिनुहुन्छ? उहाँले त अब राष्ट्रपति बनिसके पछाडि, राष्ट्रपति आइसके पछाडि उहाँले राष्ट्रपति समक्ष लिने हो भन्ने कुरा चाहिँ यहाँ उल्लेख गरिएको छ। यस पछाडि सङ्घीय कार्यपालिका सम्बन्धी व्यवस्था छ भाग 7मा। हाम्रो चाहिँ सङ्घीय कार्यपालिका कस्तो हुने भन्ने कुरा चाहिँ फेडरल एक्जिक्युटिभ कस्तो हुने भन्ने कुरा चाहिँ भाग 7मा उल्लेख गरेको छ। हाम्रो सङ्घीय कार्यपालिकाको व्यवस्थामा तपाईँ जानुभयो भने नेपालको शासकीय स्वरूप कस्तो हुने भन्ने कुरा धारा 74मा व्यवस्था गरिएको छ। नेपालको शासकीय स्वरूप कस्तो छ भन्ने सवालमा चाहिँ नेपालको शासकीय स्वरूप भनेको बहुलवादमा आधारित, बहुलवाद भनेको कुनै एउटा सिद्धान्तले मात्रै यो देशमा रुल गर्ने छैन भन्न खोजेको हो। कुनै एउटा सिद्धान्तले मात्रै यो देशमा शासन गर्ने छैन, यहाँ चाहिँ बहुलवादलाई चाहिँ अवलम्बन गरिनेछ। भनेको यो देशमा कसैले आफ्नो दल खोलेर कुनै एउटा निश्चित सिद्धान्त बोकेर पनि निर्वाचनमा जान सक्नेछ। यहाँ यो राज्यमा चाहिँ कुनै एउटा व्यक्तिले दल नखोलिकन पनि आफूले स्वतन्त्र पनि उम्मेदवारी दिन सक्नेछ। यद्यपि फेरि सरकार गठनको हकमा चाहिँ त्यसलाई चाहिँ अलिकति हामीले रेस्ट्रिक्ट गरेका छौँ, सकेसम्म दलकै नेतालाई हामीले मानेका छौँ। स्वतन्त्र व्यक्ति नेपालको प्रधानमन्त्री हुन सजिलो अवस्था चाहिँ छैन नेपालमा। तर के भन्दाखेरि निर्वाचनमा चाहिँ ऊ उठ्न सक्छ भन्ने कुरा हो। त्यसकारण हामी त्यो कुरालाई चाहिँ प्रतिनिधित्व गरेका छौँ कि नेपालको शासकीय स्वरूप भनेको बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली भनेर चाहिँ हाम्रो शासन पद्धतिको चरित्र कस्तो भन्ने कुरा चाहिँ उल्लेख गरिदिएको छ। धारा 75मा आउनुभयो भने कार्यकारिणी अधिकार कसलाई छ भन्ने कुरा उल्लेख गरिएको छ। नेपालमा कार्यकारिणी अधिकार कसलाई दिएको छ भन्दाखेरि मन्त्री परिषदलाई दिएको छ। एक्जिक्युटिभ पावर चाहिँ कसलाई दिएको छ, कार्यकारिणी अधिकार कसले प्रयोग गर्छ भन्ने कहिलेकाहीँ प्रश्न आउला तपाईँहरूलाई। नेपालको कार्यकारिणी अधिकार कसले प्रयोग गर्छ भन्ने सवालमा चाहिँ मन्त्री परिषदले प्रयोग गर्छ भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। त्यस पछाडि मन्त्री परिषदको गठनको कुरा छ धारा 76मा। अब यो एकदमै बढी चर्चामा रहेको धारा हो होइन। जहिले पनि हामीलाई सरकार गठनको बेलामा सबैभन्दा बढी चर्चामा रहने धारा भनेको धारा 76 हो। यो धाराको विषयमा तपाईँहरू धेरैजना जानकार हुनुहुन्छ। सामान्यतया हामी कहाँ चाहिँ निर्वाचन भइसके पछाडि, प्रतिनिधि सभाको निर्वाचन भइसके पछाडि मन्त्री परिषदको गठन कसरी हुन्छ भन्ने कुरा चाहिँ यो संविधानको यो धारा 76मा राखिएको छ। मन्त्री परिषदको गठन हुने व्यवस्था तपाईँहरूलाई जानकार नै छ, तैपनि मैले तपाईँहरूलाई फेरि रिपिट गरेँ। मन्त्री परिषदको गठन भनेको सामान्यतया संविधानको धारा 76 को उपधारा 1मा तपाईँले गएर हेर्नुभयो भने चाहिँ यो चाहिँ प्रतिनिधि सभामा बहुमत रहेको दलको संसदीय नेतालाई चाहिँ राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्नुहुन्छ भन्ने कुरा गरिएको छ। र अहिले तपाईँले अहिलेसम्मको अभ्यास हेर्नुभयो भने धारा 76 को 1 को अभ्यास चाहिँ नेपालले पहिलो पटक यसपटक गर्यो होइन। होइन भने चाहिँ सधैँभरि हामीले कि त धारा 76 को उपधारा 2 बमोजिम कि त 3 बमोजिम हामीले सरकार गठन गरिरहेका थियौँ। त्यसकारण स्पष्ट बहुमत चाहिँ यसपालि आएको कारणले गर्दा हामीले संविधानको धारा 76 को उपधारा 1लाई हामीले यसपालि प्रयोग गऱ्यौँ, राष्ट्रपतिले त्यो प्रयोग गर्नुभयो। त्यसकारण उपधारा 1मा चाहिँ पहिलो पटक यदि कसैले के अरे यो बहुमत आयो भने त्यो बहुमत प्राप्त दलको नेतालाई चाहिँ राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्नुहुन्छ। उपधारा 2मा चाहिँ यदि स्पष्ट बहुमत कुनै पनि दलको आउन सकेन भन्ने प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूमा त्यो अवस्थामा चाहिँ 2 वा 2 भन्दा बढी दलहरू पनि मिलेर नेपालमा चाहिँ सरकार गठन गर्न सक्छन्। त्यो धारा 76 को उपधारा 2मा त्यो व्यवस्था गरिएको छ। उपधारा 2 को जो प्रधानमन्त्री छ उसले चाहिँ के गर्नुपर्छ, उपधारा 4 बमोजिम विश्वासको मत लिनुपर्छ भन्ने व्यवस्था छ। अब त्यसै गरी यदि 2 वा 2 भन्दा बढी दलहरूले मिलेर सरकार गठन गर्न सकेनन् भने त्यो अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूमध्ये जुन दलको चाहिँ सबैभन्दा बढी सांसदहरू छन् उसले चाहिँ आफ्नो प्रधानमन्त्री बनाउन सक्छ भन्ने कुरा उपधारा 3 मा छ। त्यो उपधारा 3 को प्रधानमन्त्रीले पनि उपधारा 4 बमोजिमको विश्वासको मत लिनुपर्छ भन्ने कुरा गरेका छौँ। सामान्यतया हाम्रो अभ्यास यही नै हो। तर 2 र 3 दुइटै बमोजिम पनि यदि प्रधानमन्त्री नियुक्त हुन सकेन भने अनि बल्ल हामी उपधारा 5 मा जान्छौँ। अनि उपधारा 5 मा चाहिँ कुनै पनि एउटा संसदीय दलको नेता, त्यसमा चाहिँ संसदीय दलको नेता नै भन्दैन उहाँ, त्यहाँ चाहिँ कुनै पनि सदस्य भनेर भन्छ। उपधारा 5 मा चाहिँ कुनै पनि सदस्य दलकै नेता भनेर भन्दैन, कुनै पनि सदस्यले यदि मेरो बहुमत पुर्याउन सक्छु भनेर यदि उसले आधार देखाउन सक्यो भने राष्ट्रपतिले उहाँलाई प्रधानमन्त्रीमा नियुक्त गर्न सक्नुहुन्छ भन्ने उपधारा 5 को हो। अनि त्यो उपधारा 5 को प्रधानमन्त्रीले फेरि उपधारा चाहिँ 6 बमोजिम चाहिँ विश्वासको मत लिनुपर्छ भन्ने कुरा छ। त्यो हुन सकेन भने अनि उपधारा 7 मा चाहिँ बल्ल आएर के छ, संसद विघटन गर्न सक्छ। उपधारा 5 बमोजिमको प्रधानमन्त्रीले उपधारा 7 बमोजिम चाहिँ संसद विघटन गर्न सक्छ यदि उपधारा 6 बमोजिम विश्वासको मत लिन सकेन भने। सामान्यतया 7 सम्म आउँदाखेरि बल्ल हाम्रो चाहिँ एउटा प्रक्रिया, सरकार बन्ने प्रक्रिया चाहिँ त्यसरी तोकिएको छ। अनि त्यस पछाडि तपाईँले चाहिँ 8 मा आउनुभयो भने बल्ल प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको वा प्रधानमन्त्रीको पद रिक्त भएको मितिले कति दिनभित्रमा चाहिँ हामीले यो चाहिँ प्रधानमन्त्री चयन गरिसक्नुपर्छ भन्ने कुराको हकमा चाहिँ अवधि कति तोकिया छ भन्दा 35 दिन तोकिया छ। भनेको अब हुन त अस्ति हामीले एकदमै चाँडो नै गरिसक्यौँ होइन, प्रधानमन्त्रीको गठन त हामीले धेरै चाँडो गरेको यसपालि होइन भने चाहिँ हामी कहाँ म्याक्सिमम् समय चाहिँ कति दिनभित्र गरिसक्नुपर्छ। मत परिणाम सार्वजनिक भएको अन्तिम मितिबाट, मत परिणाम सार्वजनिक भएको जुन घोषणा भयो त्यो मितिबाट चाहिँ हामीले कति अवधिभित्रमा प्रधानमन्त्री चयन गरिसक्नुपर्छ? 35 दिनभित्र। कहिले तपाईँलाई यो प्रश्न सोध्न सक्छ कि मत परिणाम सार्वजनिक भएको अन्तिम मितिबाट चाहिँ हामीले कति अवधिभित्रमा प्रधानमन्त्री चयन गरिसक्नुपर्छ भन्ने प्रश्न आयो भने 35 दिनभित्र भन्ने कुरा ख्याल गर्नुहोला। यद्यपि संसदको चाहिँ बैठकको आह्वान चाहिँ हामीले, अधिवेशनको आह्वान चाहिँ हामीले 30 दिनभित्र भनेर भन्छ है। त्यो मत परिणाम सार्वजनिक भएको अन्तिम मितिबाट हामीले संसदको आह्वान कति दिनभित्र गरिसक्नुपर्छ भन्दा अधिवेशनको आह्वान 30 दिनभित्र भनेर भन्छ। अहिले एकछिन तल त्यो तोकिएको छ, देख्नुहुन्छ। तर प्रधानमन्त्री चयन चाहिँ कति अवधिभित्र गरिसक्नुपर्छ भन्दाखेरि 35 दिनभित्र गरिसक्नुपर्छ। विश्वासको मत मान्छे कुनै प्रधानमन्त्रीमा चयन भइसके पछाडि अब उसले विश्वासको मत लिनुपर्ने हुन्छ। त्यो विश्वासको मत लिनुपर्ने अवधि प्रधानमन्त्री भइसके पछाडि कति अवधिभित्र लिइसक्नुपर्छ भन्ने प्रश्नमा पनि कति हो त्यसको आन्सर? 30 दिन मात्र, एक महिनाभित्र, अथवा त्यसलाई 30 दिन भनौँ, एक महिना भन्दाखेरि फेरि कहिले स्पष्ट नहोला, 30 दिन नै भनौँ, किनभने त्यहाँ दिनै किटान गरेको छ, 30 दिन भनेर भनेको छ। त्यस कारण 30 दिनभित्रमा चाहिँ विश्वासको मत लिइसक्नुपर्छ भन्ने कुरा हो। त्यस कारण 30 दिनभित्र चाहिँ विश्वासको मत लिइसक्नुपर्छ। अब उपधारा 3 धारा 76 को उपधारा 3 र के अरे उपधारा 2 र उपधारा 3 बमोजिमको प्रधानमन्त्रीले चाहिँ विश्वासको मत लिनुपर्ने चाहिँ बाध्यात्मक व्यवस्था छ। हेर्नुहोस्, उपधारा 4 बमोजिम विश्वासको मत लिनै पर्छ उपधारा 2 र उपधारा 3 बमोजिमको प्रधानमन्त्रीले। तर उपधारा 1 बमोजिमको प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने हुन्छ कि हुँदैन भन्ने सवालमा चाहिँ यसो तपाईँले दिमागमा राखिराख्नु होला। उपधारा 1 बमोजिमको प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ कि पर्दैन? त्यो लेखा छैन नि त संविधानमा पर्दैन भनेर। तर त्यो नैतिकताको विषय चाहिँ छ। किन भन्दाखेरि अब यो अहिले के गर्नुहुन्छ अब हेर्दै जाउँ। अब तपाईँले अहिले एकछिन तल आएर विश्वासको र मत र अविश्वास प्रस्ताव सम्बन्धी एकछिन तल आउँछ त्यहाँ धारा 100 मा, त्यहाँ हेरौँला, त्यसले पनि कता कता त्यसले डाइरेक्सन गरेको हो कि भन्ने कुरा देखिन्छ। धारा 76 मा त छैन, धारा 76 मा त क्लियरै छैन। तपाईँले त धारा 76 हेर्नुभयो भने उपधारा 2 र उपधारा 3 लाई मात्र विश्वासको मतको कुरा गरेको छ धारा 76ले। धारा 76ले त्यो स्पष्ट भन्दैन। तर अब यदि हामी त्यो कहिलेकाहीँ संवैधानिक नैतिकताका विषयका कुरा गर्छौँ भने धारा 100ले चाहिँ त्यहाँ गाइड गर्न सक्छ भन्ने कुरा हो। अब यो यसपालि त्यो एउटा टेस्ट हुनेवाला छ। अब यो 30 दिनसम्ममा लगभग हेरौँ उहाँले विश्वासको मत लिनुहुन्छ कि हुन्न, तर त्यसले चाहिँ एउटा टेस्ट चाहिँ गर्नेवाला छ। किन भन्दा सांसदहरूले अझै स्वीकारेका छैनन् नि त, राष्ट्रपतिले पनि नियुक्त गरिसक्नुभयो, संसदले त अझै स्वीकारेको छैन। त्यो संसदले स्वीकार्यो कुन बेला स्वीकार्यो भन्दाखेरि जब विश्वासको मत दियो तब स्वीकार्यो। संसदले यो हाम्रो प्रधानमन्त्री भनेर स्वीकार्ने कि नस्वीकार्ने भन्ने कुरा होला नि त। नियुक्ति त भयो, तर संसदले स्वीकार्दाखेरि त स्वीकार्ने चाहिँ आधार के भन्दा विश्वासको मत नै हो। अब अर्को चाहिँ अब प्रधानमन्त्रीसहित समावेशिताको सिद्धान्तको आधारलाई लिएर चाहिँ कतिसम्म चाहिँ मन्त्री परिषद गठन हुनसक्छ, कति सदस्यको भन्दा 25 जना सदस्यको मन्त्री परिषद गठन हुनसक्छ। एकदम सजिलो प्रश्न हो यो तपाईँहरूलाई, यसभन्दा अगाडि सोधिया प्रश्न हो यो, कहिलेकाहीँ सोध्छ पनि यस्तो प्रश्न कि कतिजना मन्त्री परिषदको रहने व्यवस्था छ, त्यसमा इन्क्लुडिङ प्राइम मिनिस्टर है, त्यसमा 25 जना भनेको छ। प्रधानमन्त्री र मन्त्री सामूहिक रूपमा सङ्घीय संसदप्रति उत्तरदायी हुनेछन्। प्रधानमन्त्री र मन्त्री सामूहिक रूपमा सङ्घीय संसदप्रति उत्तरदायी हुनेछन् भन्ने कुरा छ। त्यसकारण यो पनि धारा त्यहाँ आकर्षित हुनसक्छ, किन विश्वासको मत लिनुपर्छ भन्ने कुरामा के उत्तरदायी के कुराले देखाउँछ भन्ने कुरा हो। उत्तरदायी भनेको विश्वासको मत लिएर नै उत्तरदायी हुने होला। त्यो उत्तरदायी यसलाई चाहिँ तपाईँले कसरी पुष्टि गर्नुहुन्छ भन्ने कुरा हो कि त्यो यहाँनिर चाहिँ विश्वासको मतको कुरा यहाँ पनि जोडिन सक्छ। प्रधानमन्त्री र मन्त्री सामूहिक रूपमा सङ्घीय संसदप्रति उत्तरदायी हुन्छन् र मन्त्री चाहिँ आफ्नो मन्त्रालयको कामको लागि व्यक्तिगत रूपमा प्रधानमन्त्री र सङ्घीय संसदप्रति उत्तरदायी हुन्छन् भन्ने कुरा उल्लेख गरेको छ। अब प्रधानमन्त्री र मन्त्रीको पद रिक्त हुने अवस्था कुन अवस्थामा चाहिँ प्रधानमन्त्री र मन्त्रीको पद रिक्त हुन्छ भन्ने सवालमा चाहिँ यदि प्रधानमन्त्रीले राष्ट्रपति समक्ष राजीनामा दिएमा उनको पद रिक्त हुन्छ एउटा। प्रधानमन्त्रीको पद कुन बेलामा रिक्त हुन्छ भन्दा खाली हुने भनेको यदि उनले राजीनामा दिन्छन् भने खाली हुन्छ एउटा। अर्को चाहिँ धारा 100 बमोजिम विश्वासको प्रस्ताव पारित हुन नसकेमा, विश्वासको प्रस्ताव उनले राखेका छन् धारा 100 बमोजिम, धारा 100 बमोजिम चाहिँ उनको विश्वासको प्रस्ताव पारित हुन सकेन। धारा 100 बमोजिम यदि उनले राखेको विश्वास पारित हुन सकेन, मलाई विश्वास यो संसदको छ कि छैन भनेर उनले टेस्ट गर्न खोजे, मलाई यो संसदको विश्वास छ कि छैन भनेर उनले टेस्ट गर्न खोजे, टेस्ट गर्दाखेरि चाहिँ उनलाई विश्वासै आएन। त्यसकारण चाहिँ यो प्रधानमन्त्री बन्नका लागि संसदमा बहुमत हुनुपर्ने म्यान्डेटरी हो कि अनिवार्यता हो कि अथवा विश्वासको मत दिनुपर्ने अनिवार्यता हो, त्यो पनि त व्याख्या हुनु जरुरी छ नि त। विश्वासको मत प्राप्त गर्नु अनिवार्य हो कि अथवा मैले बहुमत मेरो पार्टीले बहुमत ल्याएको छ म प्रधानमन्त्री हो त्यतिले मात्र त्यो पर्याप्तता हुन्छ, अथवा संसदको चाहिँ विश्वासको मत लिनुपर्ने अनिवार्यता हो, उसलाई बहुमत सांसदले उसलाई विश्वास गर्छन् तब न ऊ हाम्रो प्रधानमन्त्री हो भन्ने कुरा पनि आउन सक्ने अवस्था रहन्छ। हेर्नुहोस्, त्यसकारण धारा 100 बमोजिम विश्वासको प्रस्ताव पारित हुन नसकेमा वा निजको विरुद्ध अविश्वासको प्रस्ताव पारित भएमा पनि उनको पद रिक्त हुन्छ। निज प्रतिनिधि सभाको सदस्य नरहेमा प्रधानमन्त्री रिक्त हुने भनेको प्रतिनिधि सभाको सदस्य नरहेमा उनको पद रिक्त हुन्छ। अर्को चाहिँ निजको मृत्यु भएमा उनको पद रिक्त हुने अवस्था हो। मन्त्रीको पद रिक्त हुने अवस्था भनेको अब प्रधानमन्त्री रिक्त हुने बित्तिकै मन्त्री पद पनि सबै जान्छ, तर एउटा अवस्थामा जाँदैन मन्त्रीहरू। कुन अवस्था भन्दा यदि प्रधानमन्त्रीको पद चाहिँ मृत्यु भएर रिक्त भयो भने त्यो बेलामा चाहिँ मन्त्रीहरूको पद स्वतः रिक्त हुँदैन। अन्य अवस्थामा चाहिँ स्वतः रिक्त हुन्छ, तर मृत्यु भएका कारणले गर्दाखेरि यदि प्रधानमन्त्री पद रिक्त हुन पुग्यो भने मन्त्रीहरूको पद स्वतः रिक्त हुँदैन। त्यसकारण त्यो अवस्थामा हो, होइन भने अब अन्य अवस्था भनेको निजले राजीनामा दिएमा प्रधानमन्त्री समक्ष त्यो बेलामा पनि रिक्त रहन्छ। प्रधानमन्त्रीले निजलाई पदमुक्त गरेमा त्यो अवस्थामा पनि मन्त्रीको पद रिक्त हुन्छ। प्रधानमन्त्रीलाई पदमुक्त गरेमा तर कारण चाहिँ यसमा उल्लेख गरेको छैन संविधानमा, भनेको जुनसुकै अवस्थामा पनि प्रधानमन्त्रीले मन्त्रीलाई पदमुक्त गर्न सक्ने अवस्था चाहिँ यसले व्यवस्था गरेको भन्ने देखियो। हेर्नुहोस्, त्यसकारण यसमा कारण चाहिँ छैन कुन कारणले चाहिँ रिक्त गराउने हो अथवा त्यसबाट हटाउने हो, तर के भन्दाखेरि पदमुक्त गरेमा भनेर भनेको छ है। सङ्घीय संसदको सदस्य नभएको व्यक्ति मन्त्री हुन सक्छ, धारा हाम्रो 78 ले त्यो व्यवस्था गरेको छ। यदि कुनै व्यक्ति हाम्रो सङ्घीय संसदको सदस्य छैन, चाहे त्यो राष्ट्रिय सभाको होस् चाहे प्रतिनिधि सभाको होस्, दुवै सदनको चाहिँ सदस्य छैन भने त्यो व्यक्ति प्रधानमन्त्री के अरे मन्त्रीमा नियुक्त हुन सक्छ। त्यो व्यक्ति मन्त्रीमा नियुक्त भयो भने कति अवधिसम्म काम गर्न सक्छ? 6 महिना, होइन? कहिलेकाहीँ तपाईँलाई त्यो सोधिन सक्छ। 6 महिनाका लागि चाहिँ हो भने उसले चाहिँ मन्त्रीको रूपमा काम गर्न सक्छ। यदि त्यस पछाडि पनि ऊ कन्टिन्यू रहन चाह्यो भने चाहिँ उसले चाहिँ त्यो अनुसारको चाहिँ सदस्य बनिसक्नु पऱ्यो भन्ने कुरा हो। राष्ट्रपतिलाई जानकारी दिने यो विषयलाई चाहिँ यो विषयको रूपमा चाहिँ राष्ट्रपतिलाई चाहिँ यो विषयका बारेमा प्रधानमन्त्रीले जानकारी दिनुपर्छ। यो चारवटा विषयहरू तोकिया छ, हेर्नुहोस्। त्यो चारवटा विषय कुन कुन विषयमा चाहिँ प्रधानमन्त्रीलाई जानकारी दिनुपर्छ, के अरे राष्ट्रपतिलाई प्रधानमन्त्रीले जानकारी दिनुपर्छ भन्दा पहिलो भनेको मन्त्री परिषदका निर्णयहरू राष्ट्रपतिलाई जानकारी दिनुपर्छ। यो प्रधानमन्त्रीले जानकारी दिनुपर्ने विषय के के हुन् भन्ने कहिलेकाहीँ सोधिन सक्ला तपाईँहरूलाई। प्रधानमन्त्रीलाई राष्ट्रपतिलाई जानकारी दिनुपर्ने विषयहरू के हुन्? हाम्रो संविधानले उल्लेख गरेको छ, संविधानको धारा 81 ले के भन्छ भन्दाखेरि एउटा मन्त्री परिषदका निर्णय जानकारी देऊ भनेर भन्छ, होइन? म्यान्डेटरी हो, हेर्नुहोस्, यो ऐच्छिक होइन, यो अनिवार्य हो। मन्त्री परिषदका हरेक निर्णयहरू चाहिँ राष्ट्रपतिलाई जानकारी हुनुपर्छ। दोस्रो भनेको सङ्घीय संसदमा पेश गरिने विधेयकहरू, अब आगामी संसदमा के के विधेयकहरू चाहिँ ल्याइँदैछ यसको जानकारी कसलाई हुनु पर्यो? राष्ट्रपतिलाई हुनु पर्यो। दोस्रो विषय जुन चाहिँ राष्ट्रपतिलाई जानकारी दिनुपर्छ प्रधानमन्त्रीबाट, यो चाहिँ सङ्घीय संसदमा पेश गरिनुपर्ने विधेयक। पहिलो हामीले के भन्यौँ? निर्णयहरू भन्यौँ, मन्त्रीपरिषदका निर्णय। दोस्रो भनेको संसदमा पेश गरिने विधेयक, यो विषयमा जानकारी हुनुपर्छ। तेस्रोमा भनेको यदि यो विधेयक र यो चाहिँ निर्णयमा थप जानकारी यदि राष्ट्रपतिलाई लिन मन लाग्यो अथवा त्यो चाहिँ आवश्यक पर्यो भन्ने हो भने त्यो विषयमा पनि जानकारी दिनु पर्यो। त्यस कारण चाहिँ मन्त्रीपरिषदका निर्णय 1 अनि संसदमा प्रस्तुत गर्ने विधेयक 2, यो दुईवटा त गर्नै पर्यो। यो दुईवटा विषयमा थप जानकारी आवश्यक पर्यो भने त्यो बेलामा राष्ट्रपतिले सोध्न सक्नुहुन्छ अनि त्यो बेलामा चाहिँ जानकारी कसले दिनु पर्यो? मन्त्रीपरिषदले दिनै पर्यो भन्ने कुरा हो है, त्यहाँ प्रधानमन्त्रीले दिनु पर्यो। तिनवटा कुरा। र अन्तिम कुरा भनेको चाहिँ नेपालको समसामयिक परिस्थिति र वैदेशिक सम्बन्ध चाहिँ अहिलेको समसामयिक परिस्थिति र वैदेशिक सम्बन्धका बारेमा ब्रिफिङ चाहिँ राष्ट्रपति कहाँ प्रधानमन्त्रीले गर्नु पर्यो। भने पछाडि यो चारवटा विषय चाहिँ जानकारी दिनुपर्ने भनेर चाहिँ राष्ट्रपतिलाई जानकारी दिनुपर्ने विषय भनेर चाहिँ हाम्रो संविधानले उल्लेख गरेको छ। तपाईँलाई कहिले काहीँ सोध्ला तलको मध्ये कुन विषयमा चाहिँ राष्ट्रपतिलाई जानकारी दिइराख्नु पर्दैन भनेर प्रश्न आउला। पर्दैन भनेर प्रश्न सोध्यो भने चाहिँ यो तिनवटा कुरा तपाईँले उल्लेख गर्ने, तपाईँलाई सही जवाफ नै उल्लेख गर्छ अनि एउटा चाहिँ यसमा नभएको कुरा उल्लेख गर्छ, त्यही भएर त्यो यसो ख्याल गर्नु होला। त्यो चाहिँ त्यस पछाडि नेपाल सरकारको कार्य सञ्चालन भन्ने कुरा छ। सामान्यतया कार्य सञ्चालन नियमावली बमोजिम नै हुनेछ। नेपाल सरकारको कार्य सञ्चालन कसरी हुनेछ? त्यो कार्य सञ्चालन नियमावली बमोजिम हुनेछ। तर एउटा कुरा बुझ्नुपर्ने कुरा के भन्दाखेरि त्यो कार्य सञ्चालन नियमावली बमोजिम भएका काम कारबाहीलाई लिएर अदालतमा चाहिँ प्रश्न उठाउन पाइँदैन। नेपालको कार्य सञ्चालनका लागि चाहिँ नियमावली बमोजिम कार्य सञ्चालन हुनेछ। तर यसो भन्दै गर्दा कार्य सञ्चालनको कुरालाई लिएर चाहिँ अदालतमा चाहिँ प्रश्न उठाउन पाइँदैन।
प्रश्न उठाउन पाइँदैन भन्ने कुरामा मैले अहिलेसम्म तपाईँहरूलाई गरेको कुराकानीको आधारमा चाहिँ दुईवटा विषयमा पाइँदैन भन्ने अवस्थासम्म म पुगेँ। एउटा तपाईँलाई चाहिँ धारा 55 को कुरा गरेको थिएँ मैले यसभन्दा अगाडि, राज्यका निर्देशक सिद्धान्त र नीतिहरू चाहिँ कार्यान्वयन भए नभएको विषयलाई लिएर अदालतमा प्रश्न उठाउन पाइँदैन एक। अब म दोस्रो कुरा तपाईँलाई के भन्दैछु भन्दा यो चाहिँ नेपाल सरकारको चाहिँ कार्य सञ्चालन नियमावलीलाई लिएर यो कार्यान्वयन भए नभएको कुरालाई लिएर अदालतमा प्रश्न उठाउन पाइँदैन। दोस्रो विषय संविधानले नै गरेको व्यवस्थाको कुरा गर्दैछु मैले। यो दुईवटा विषयमा चाहिँ अदालतमा प्रश्न उठाउन पाइँदैन। अझ अरू एक दुईवटा विषयहरू छन्, त्यो पछि क्रमशः आउँदै जालान्। अहिलेसम्म यो दुईवटा विषय मैले तपाईँहरूलाई भनेको छु। अब त्यसमा सङ्घीय व्यवस्था सम्बन्धी कार्य व्यवस्था भन्ने चाहिँ भाग 8 मा उल्लेख गरिएको छ। हाम्रो चाहिँ व्यवस्थापिका कस्तो छ भन्ने सवालमा हाम्रो सङ्घीय व्यवस्थापिका दुई सदनात्मक छ, हामी सबैले जानकारी भएको कुरा हो। हामी कहाँ राष्ट्रिय सभा पनि छ, माथिल्लो सदन होइन, तल्लो सदन चाहिँ प्रतिनिधि सभा पनि छ। दुई सदन सहितको हाम्रो चाहिँ सङ्घीय संसद छ। अब प्रतिनिधि सभाको गठनको कुरा तपाईँले हेर्नुभयो भने चाहिँ प्रतिनिधि सभामा 275 जना रहने व्यवस्था छ। अब यसमा अहिले तपाईँहरूले पनि सहभागी हुनुभयो होला यो अहिले प्रतिनिधि सभाको निर्वाचनमा। त्यसकारण अब हामी कहाँ चाहिँ 275 जनाको प्रतिनिधि सभा रहने व्यवस्था, जसमा चाहिँ 165 जना प्रत्यक्ष रूपमा चाहिँ निर्वाचन भएर चाहिँ निर्वाचित भएर चाहिँ आउनुहुन्छ भने बाँकी 110 जना चाहिँ समानुपातिक आधारमा चाहिँ उहाँहरूको निर्वाचन हुन्छ। त्यसरी अब यो समानुपातिकमा राख्दाखेरि चाहिँ विभिन्न वर्ग, लिङ्ग, जाति होइन समुदायलाई समेट्नुपर्ने भन्ने व्यवस्था गरेको छ। त्यसै गरी खस आर्यलाई पनि समेट्नुपर्ने भन्ने व्यवस्था गरेको छ। तपाईँहरूलाई त्यो जानकारी छ होइन। त्यो विभिन्न हामीले चाहिँ क्लस्टर बनाउँदाखेरि चाहिँ खस आर्यको क्लस्टर पनि राखेको छ। खस आर्य भनेका को हुन् भन्दाखेरि खस आर्य भन्नाले क्षेत्री, ब्राह्मण, ठकुरी, सन्यासी भनेर चाहिँ राखिएको छ खस आर्य। तर अब यो खस आर्य चाहिँ कुन चाहिँ आर्थिक अवस्थाको हुनुपर्ने भन्ने कुराको हकमा चाहिँ अब यो विपन्नै खस आर्य भनेर भनेको हो, अरू सम्पन्न खस आर्य भनेको होइन। यद्यपि यसको हाम्रो चाहिँ प्र्याक्टिसमा केही भिन्नता होला। अहिले विभिन्न पार्टीका क्लस्टरमा पर्नुभएका खस आर्यहरू सायद विपन्नमा रहनु भएको छैन उहाँहरू, किन भन्दाखेरि कतिपय चाहिँ एकदम सम्भ्रान्त परिवारका खस आर्यलाई पनि अहिले हामीले सांसद बनाएका छौँ, बारम्बार मन्त्री बनिसकेका व्यक्तिहरूलाई पनि। तर अब त्यो खस आर्य चाहिँ विपन्न नै भन्छ हाम्रो संविधानको खास मकसद चाहिँ त्यो कुरा चाहिँ संविधानको धारा 42 ले चाहिँ उल्लेख गर्छ, खस आर्य कुन समुदायका खस आर्य हुन् भन्ने कुरा। अनि त्यसै गरी अब 18 वर्ष पुरा भएको प्रत्येक व्यक्तिले भोट हाल्न पाउँछ, हामीलाई जानकारी भएको कुरा हो, त्यो नयाँ कुरा होइन यो संविधानको। र एउटै व्यक्ति एकभन्दा बढी निर्वाचन क्षेत्रमा एकैपटक उठ्न नपाउने भन्ने व्यवस्था गरिएको छ। पहिला चाहिँ अब हाम्रो 63 सालको संविधानले चाहिँ त्यसलाई रोकेका थिएन, त्यस कारण एउटै व्यक्ति चाहिँ दुईवटा दुईवटा निर्वाचन क्षेत्रबाट उठिरहेका हुन्थे। तर यो संविधान जारी भइसके पछाडि चाहिँ हामीले के गर्यौँ, एउटा व्यक्ति एउटा ठाउँबाट मात्र उठ, किन भन्दाखेरि भोलि एउटा ठाउँबाट तिमी रिजेक्ट भइसक्यो भने अर्को ठाउँबाट तिमी इलेक्ट हुने बित्तिकै तिमीले चाहिँ प्रतिनिधित्व गर्न सक्दैनौ भन्ने त्यो उद्देश्य नै हो। त्यसकारण त्यो बेलामा एउटा ठाउँबाट हारेको भए पनि अर्को ठाउँबाट जितेर चाहिँ मान्छे सांसद भइरहेको हुन्थ्यो। त्यस कारण एउटा ठाउँबाट हारिसके पछाडि तिमी कुनै कसैलाई पनि प्रतिनिधित्व गर्न चाहिँ योग्य छैनौ भनेर भन्न खोजेको हो। त्यस कारण त्यो हटाएको हो त्यो व्यवस्था। एउटै ठाउँबाट उठ, चाहे जित्छौ चाहे हार्छौ, त्यो ठाउँले त्यही क्षेत्रले निर्धारण गर्छ भनेर चाहिँ अहिले हामीले एउटै ठाउँबाट उठ्ने व्यवस्था गरेका छौँ। होइन भने पहिला चाहिँ हामी दुई दुईवटा ठाउँबाट उठ्ने व्यवस्था गरेका थियौँ 63 सालको त्यो चाहिँ संविधानमा। त्यसै गरी प्रतिनिधि सभाको कार्यकाल 6 महिनाभन्दा बढी अवधि बाँकी छँदै कुनै सदस्यको पद रिक्त भएछ भने बल्ल त्यहाँ चाहिँ के हुन्छ, उपनिर्वाचन हुन्छ। त्यो चाहिँ थाहा पाइराख्नु होला। त्यो अवधि चाहिँ 6 महिना छ है। भनेको अब संसदको कार्यकाल जम्मा 6 महिनाभन्दा कम नै छ, अब 6 महिना अथवा त्योभन्दा कम नै छ भने चाहिँ उपनिर्वाचन हुँदैन। यदि 6 महिनाभन्दा बढी कार्यकाल बाँकी नै छ, त्यो संसदको पद खाली भयो भनेको खाली विभिन्न अवस्थाले हुनसक्छ, कसैका विरुद्धमा मुद्दा चलेर खाली हुनसक्छ, कसैको मृत्यु भएर खाली हुनसक्छ, होइन, कोही कुनै अर्को पदमा नियुक्त भएर खाली हुनसक्छ त्यो संसदको पद। भने पछाडि यदि त्यो प्रतिनिधि सभाको कार्यकाल 6 महिनाभन्दा बढी नै बाँकी छ भन्ने हो भने चाहिँ अनि हामी उपनिर्वाचनमा जान मिल्छ, अथवा त्योभन्दा कम बाँकी छ भने त्यो अवस्थामा चाहिँ जान मिल्दैन भन्ने कुरा हो। त्यो चाहिँ ख्याल गर्नु होला, कति अवधि बाँकी छँदै चाहिँ हामी अर्को प्रक्रियामा, निर्वाचनको प्रक्रियामा जान्छौँ भन्ने कुरा। प्रतिनिधि सभाको कार्यकाल 5 महिनाको तोकिएको, के अरे सरी 5 वर्षको तोकिएको छ, तपाईँहरूलाई जानकारी छ। त्यो 5 वर्षमा चाहिँ हामीले काम गर्न मिल्छ। तर कहिलेकाहीँ चाहिँ के हुन्छ, सङ्कटकालको अवस्था घोषणा भएछ भने, मानिलिउँ राज्यमा चाहिँ सङ्कटकालको अवस्था घोषणा भयो अरे, कुनै त्यस्तो परिस्थिति आएर यदि सङ्कटकालको घोषणा भयो भने त्यो बेलामा चाहिँ प्रतिनिधि सभाको कार्यकाल 1 वर्षमा नबढ्ने गरी थप गर्न सकिन्छ है। राज्यमा चाहिँ सङ्कटकाल घोषणा भएको छ, अब अर्को प्रतिनिधि सभाको निर्वाचन गर्नका लागि त्यो असहज परिस्थिति छ, त्यो अवस्थामा चाहिँ म्याक्सिमम् थप गर्न सकिने अवधि कति रहेछ भन्दा 1 वर्षमा नबढ्ने गरी। कहिलेकाहीँ तपाईँलाई सोध्ला, यदि राज्यमा सङ्कटकाल घोषणा भएको अवस्थामा चाहिँ प्रतिनिधि सभाको कार्यकाल कति अवधिमा नबढ्ने गरी बढाउन सकिन्छ भन्ला, अनि तपाईँलाई अप्सन के राख्ला भन्दा 6 महिनामा नबढ्ने गरी भन्ला, अनि त्यसपछि 1 वर्षमा नबढ्ने गरी भन्ला। सङ्कटकालको अवस्थामा चाहिँ हामीले प्रतिनिधि सभाको कार्यकाल कति अवधिसम्म बढाउन सकिन्छ भन्दा 1 वर्ष। त्यो ख्याल गर्नु होला दिमागमा, कहिलेकाहीँ 6 महिना भनेर पनि राख्ला, त्यहाँ चाहिँ नझुक्किने, 1 वर्ष नै हो हामीले कार्यकाल बढाउन सकिने। त्यसै गरी राष्ट्रिय सभाको गठन र सदस्यहरूको पदावधिको कुरा छ। राष्ट्रिय सभा चाहिँ स्थायी सदन हो है नेपालमा, नेपालको चाहिँ स्थायी सदन भनेको राष्ट्रिय सभा नै हो, जसको चाहिँ रिक्तता कहिले पनि हुँदैन। अब सुरुमा निर्वाचन हुँदाखेरि चाहिँ त्यसको रिक्तता थियो होइन, तर होइन भने चाहिँ अन्य अवस्थामा चाहिँ हामीले संविधान लागू गर्ने बेलामा रिक्त थियो, त्यही अनुसार एकचोटि हामीले निर्वाचन गरिसकेपछि अब त्यो कहिले रिक्त हुँदैन। त्यसका चाहिँ एक तिहाई सदस्यहरू 2-2 वर्षमा परिवर्तन भइरहेछन् है। कतिवटा सदस्यहरू, एक तिहाई सदस्यहरू कति वर्षमा, 2-2 वर्षमा परिवर्तन हुँदै जान्छन् है। तपाईँलाई जानकारी छ त्यो एक तिहाई सदस्यहरू 2-2 वर्षमा। तपाईँलाई कहिलेकाहीँ सोद्धा यो कति सदस्यहरू चाहिँ 2 वर्षमा परिवर्तन हुन्छन् भन्दाखेरि एक चौथाइ भन्ला होइन, दुई तिहाई भन्ला। त्यसरी थाहा पाउनु पर्ने चाहिँ एक तिहाई सदस्य भनेको टोटल सदस्यहरू 59 जना छन्, 59 जनाको चाहिँ एक तिहाई, 1/3 मात्रै, 1/3 मात्रै चाहिँ 2-2 वर्षमा परिवर्तन हुन्छन्। सुरुको अवस्थामा तपाईँहरूलाई चाहिँ त्यो तोक्दाखेरि चाहिँ त्यो गोला प्रथा नै गरेको थियो, तपाईँलाई जानकारी छ। भनेको कसको कार्यकाल 2 वर्ष हुने, कसको कार्यकाल 4 वर्ष हुने र कसको कार्यकाल 6 वर्ष हुने। त्यो सुरुमा पहिलोपटक तोक्दाखेरि चाहिँ गोला प्रथा गरेको थियो। त्यस कारण अब 2 वर्ष मात्रै बिताएर पनि निस्किने सांसदहरू धेरै थिए त्यो बेलामा, जसले चाहिँ 6 वर्ष कार्यकाल पुरा गर्न पाएनन्। त्यो पहिलो अवस्था भएर त्यस्तो भएको हो। दोस्रो अवस्थामा पनि 4 वर्ष कार्यकाल बिताएर कति निस्के, त्यस पछाडि चाहिँ अन्यहरूले 6 वर्ष बिताए। अबको भनेको त्यस पछाडि त सबैले 6 वर्ष नै बिताउन पाउने भयो। त्यस कारण सुरुको अवस्थामा चाहिँ हामीलाई त्यो 2 वर्ष मात्र काम गर्नेहरू पनि थिए। त्यस कारण के बुझ्नु पऱ्यो भन्दा एक तिहाई सदस्यहरू प्रत्येक 2 वर्षमा निस्किन्छन् अनि फेरि त्यसरी नै फुलफिल हुन्छ त्यो पद। त्यो पद पनि पदपूर्ति पनि त्यसरी नै भइरहेको हुन्छ त्यो निर्वाचन मार्फत। 2-2 वर्षमा चाहिँ 2-2 वर्षमा अब एक तिहाई निस्किने भएपछि यो राष्ट्रिय सभाको निर्वाचन त एक तिहाई सदस्यलाई भर्नका लागि 2-2 वर्षमा भयो हुने जस्तो देखियो है। 2-2 वर्षमा चाहिँ राष्ट्रिय सभामा नयाँ सदस्यहरू आइरहेछन् भन्ने कुरा हो 2-2 वर्षमा। यसको मतलब चाहिँ जसको 6 वर्ष पुरा भएको छ उनीहरू निस्किँदै गर्छ अनि अर्को नयाँ आउँदै गर्छ, फेरि जसको 6 वर्ष भयो तिनीहरू निस्किने भयो, अर्को एक तिहाई फेरि नयाँ थपिने भयो। त्यसरी चाहिँ उनीहरूले आफ्नो त्यो पुरा गर्छन् भन्ने कुरा हो। अब राष्ट्रिय सभामा चाहिँ निर्वाचनका लागि हामीले यो क्लस्टर कसरी तोकेको छ भन्दाखेरि 7वटा प्रदेशबाट एउटा प्रदेशबाट 8 जना आउने व्यवस्था हामीले गरेका छौँ। एउटा प्रदेशबाट 8 जना आउने भन्ने व्यवस्था गरेका छौँ। त्यो 8 जनामा पनि क्लस्टर कस्तो छ भन्दा 5 जना महिला भनेर भनेका के अरे सरी 3 जना महिला भनेका छौँ। 3 जना महिला हुनैपर्ने, 1 जना दलित हुनैपर्ने र 1 जना चाहिँ अपाङ्गता भएका व्यक्ति हुनैपर्ने। भने पछाडि यो क्लस्टरले 5 जना चाहिँ तपाईँको चाहिँ त्यो कोटाबाटै देखायो 8 जना मध्ये हुने पनि, र बाँकी 3 जना चाहिँ तपाईँहरूको चाहिँ अब त्यो कोटाभन्दा परका व्यक्तिहरू अन्य व्यक्तिहरूलाई देखायो। भने पछाडि यो यसरी चाहिँ 8 जना प्रत्येक प्रदेशबाट आइरहेछन्, जसमा प्रत्येक प्रदेशबाट आउँदाखेरि चाहिँ एउटा प्रदेशबाट 3 जना महिला हुनैपर्ने, 1 जना दलित हुनुपर्ने र 1 जना अपाङ्गता भएका व्यक्ति हुनुपर्ने। यसरी चाहिँ 5 जना देखाइरहेको छ। बाँकीहरू 3 जना गरेर प्रत्येक प्रदेशबाट 8 जना आइरहेछन्। 8 जना आउँदाखेरि चाहिँ 56 जना त्यसरी भइरहेका छन् राष्ट्रिय सभामा। अब बाँकी रह्यो 3 जना। 3 जना चाहिँ 1 जना महिलासहित त्यो चाहिँ अब मनोनित भएर 3 जना आउँछ। एकजना महिला चाहिँ कम्पलसरी आउनै पर्यो, तर अब त्यसरी चाहिँ मनोनित चाहिँ नेपाल सरकारले नै गर्ने हो मनोनयन। अनि नेपाल सरकारले मनोनयन गरेर पठाए पछाडि चाहिँ 3 जनाको नियुक्ति त्यसरी हुन्छ। त्यो तपाईँहरूलाई जानकारी छ। कार्यकाल चाहिँ सामान्यतया 6 वर्षको हुन्छ भनेर यहाँ व्यवस्था गरिएको छ। यो प्रदेश सभामा कुल सङ्ख्या कति छ? 550 जना छ है। कहिलेकाहीँ सोधिन सक्छ, प्रदेश सभामा कुल सङ्ख्या कति छ? 550 जना छ, 550 जना छ भनेर हामीले बुझ्नु पर्यो। अनि यो राष्ट्रिय सभाको निर्वाचनका लागि निर्वाचक मण्डल चाहिँ को हुन्छ भनेर ख्याल गरेर राख्नु होला। राष्ट्रिय सभाको निर्वाचनका लागि निर्वाचक मण्डल को हुन्छ अथवा को कोले भोट हाल्छन् त्यसमा भन्ने सवालमा चाहिँ प्रदेशका सांसदहरूले भोट हाल्छन्। त्यो भनेको सबै प्रदेशमा भएका सांसदहरूले 550 जनाले नै भोट हाल्ने भए एउटा। अर्को चाहिँ स्थानीय तहका प्रतिनिधि त्यहाँ चाहिँ प्रमुखले भनौँ, प्रमुख र उपप्रमुख, चाहे नगरपालिका हो भने मेयर उपमेयर, नगरपालिकाको प्रमुख र उपप्रमुख, यदि गाउँपालिका हो भने त्यहाँको अध्यक्ष र उपाध्यक्ष। भने पछाडि यी सबै नेपालमा जति पनि गाउँपालिका छन् तिनको अध्यक्ष उपाध्यक्ष, नेपालमा जति पनि नगरपालिकाका छन् तिनको प्रमुख र उपप्रमुख, तिनीहरू मिलेर र प्रदेशका सांसदहरू मिलेर 550 जना, अनि यिनीहरूले चाहिँ संयुक्त रूपमा भोट हाल्ने भए भनेर बुझ्नु पर्यो। त्यस कारण राष्ट्रिय सभामा चाहिँ राष्ट्रिय सभाको निर्वाचक मण्डलमा मतदान गर्न मिल्ने निकाय अथवा मतदान गर्न तलको मध्ये कसले मतदान गर्न सक्छ सक्दैन भन्ने प्रश्न आइदिन सक्छ। हेर्नुहोस्, त्यो आयो भने चाहिँ राष्ट्रिय सभामा मतदान गर्नेहरू को रहेछन् भन्ने प्रश्न आयो भने त्यो बेलामा चाहिँ ख्याल गर्नु होला। त्यहाँ चाहिँ तल प्रदेश सभाका सांसदहरू छन्, राष्ट्रिय सभाका सांसदहरूलाई मतदान गर्ने, अनि अर्को चाहिँ स्थानीय तहका चाहिँ प्रतिनिधि चाहिँ प्रमुख र उपप्रमुख मात्र है, फेरि अरू सदस्यहरू होइनन्, प्रमुख र उपप्रमुख, चाहे नगरपालिका भने मेयर उपमेयर, गाउँपालिका भने अध्यक्ष उपाध्यक्ष, यिनीहरूको चाहिँ एउटा निर्वाचक मण्डलले भोट हाल्छ भनेर ख्याल गरेर राख्नु होला। यो चाहिँ अब्जेक्टिभमा सोध्न सक्ने एकदम प्रोबेबिलिटी भएको प्रश्न हो है। अब सदस्यका लागि योग्यता यो दुइटै सदनको कुरा गरिएको, नेपालको नागरिक हुनु पर्यो हेर्नुहोस्। त्यसै गरी प्रतिनिधि सभाका लागि हो भने प्रतिनिधि सभाका लागि चाहिँ 25 वर्ष तोकिया छ। यो राष्ट्रिय सभाका लागि चाहिँ कति तोकिया छ? उमेर 35 वर्ष तोकिया छ है। हैन, सामान्य प्रश्न भइहाल्यो, नयाँ प्रश्न होइन। नैतिक पतनदेखि नै फौजदारी कसुरमा सजाय नपाएको हुनु पर्यो। अन्य फौजदारी कसुरमा सजाय पाए केही फरक परेन, तर नैतिक पतन देखिने फौजदारी कसुरमा चाहिँ सजाय पाएको हुनु भएन। कसलाई चाहिँ हामी नैतिक पतन देखिने, कस्तोलाई नैतिक पतन नदेखिने भन्ने कुराको हकमा चाहिँ यो एउटा ठ्याक्कै एउटा कुनै ऐन बनेर त्यसले चाहिँ लिस्ट आउट गरेको छैन। हेर्नुहोस्, फरक फरक ऐनले चाहिँ त्यो व्यवस्था गरेको छ। जस्तो बालबालिका सम्बन्धी कसुर कसैले गर्यो भने त्यो कसुर चाहिँ नैतिक पतन देखिने कसुर हो भनेर चाहिँ फेरि बालबालिका सम्बन्धी ऐनमै व्यवस्था गरेको छ। त्यो फरक फरक कानुनमा चाहिँ फरक फरक व्यवस्था गरेको छ। कुन कसुरलाई हामीले नैतिक पतन देखिने, कुन नदेखिने भन्ने कुरा चाहिँ कुनै एउटा निश्चित ऐनमा चाहिँ ठ्याक्कै चेकलिस्ट बनाएको छैन। अनि कतिपय सर्वोच्चका व्याख्याबाट पनि यो कसुर चाहिँ नैतिक पतन देखिने हो कि होइन भन्ने कुरा चाहिँ व्याख्या पनि गरिरहेको छ। त्यसकारण चाहिँ नैतिक पतन देखिने यदि कसुर गरेको रहेछ भने त्यो व्यक्ति चाहिँ के भयो, सांसदका लागि योग्य भएन। तर नैतिक पतन देखिने बाहेक अन्य कसुर हुन् भने चाहिँ फेरि पाइयो, अरू कसुरमा कसैले सजाय भोगेर आएको छ भने पनि पाइयो भन्ने कुरा हो। कुनै सङ्घीय कानुनले अयोग्य नभएको र कुनै लाभको पदमा बहाल नरहेको सामान्यतया यी चाहिँ हाम्रो लागि आवश्यक क्राइटेरिया हुन् सांसद बन्नका लागि। स्थानको रिक्तताको कुरा छ। निजले सभामुख वा अध्यक्ष समक्ष लिखित राजीनामा दिएमा हाम्रा सांसदहरूको पद रिक्त कुन अवस्थामा हुन्छ? उनीहरूले राजीनामा दियो भने पद रिक्त हुन्छ। पद रिक्तका लागि राजीनामा कहाँ दिनु पर्दो रहेछ भन्दा सभामुख अथवा यता चाहिँ अध्यक्षमा, राष्ट्रिय सभाको हो भने अध्यक्षमा। निजको धारा 87 बमोजिम योग्यता नभएमा वा नरहेमा, प्रतिनिधि सभाको कार्यकाल वा राष्ट्रिय सभा सदस्यको पदावधि समाप्त भएमा र निज सम्बन्धित सदनलाई सूचना नदिकन लगातार 10वटा बैठकमा अनुपस्थित रहेमा, यो ख्याल गरेर राख्नु होला, लगातार 10वटा बैठकमा अनुपस्थित रहेमा, लगातार कतिवटा बैठकमा भनेर प्रश्न आइदिन सक्छ। लगातार 5वटा हो कि, लगातार 8वटा हो कि, लगातार 12वटा हो कि, अप्सन राख्दाखेरि कि यदि कुनै सांसद लगातार कति बैठकसम्ममा उपस्थित भएन भने उसको पद रिक्त हुन्छ भन्ने प्रश्न आयो अरे उदाहरणका लागि अब्जेक्टिभ। अनि तपाईँलाई कमा के लेख्यो, लगातार 5वटा बैठक, लगातार 8वटा बैठक, लगातार 10वटा बैठक, लगातार 12वटा बैठक। सही जवाफ के हुने भयो? लगातार 10वटा बैठक। लगातार 10वटा बैठकमा चाहिँ ऊ अनुपस्थित रह्यो भने चाहिँ यसको पद चाहिँ जाने भन्ने व्यवस्था चाहिँ हाम्रो यो संविधानको धारा 89 मा छ। लगातार है। फेरि सदस्यका लागि अयोग्यता सम्बन्धी निर्णय, सामान्यतया सदस्य कुन सदस्य योग्य कुन सदस्य अयोग्य भन्ने कुराको निर्णय चाहिँ कसले लिन्छ भन्दा त्यो निर्णयको अन्तिम निर्णय अधिकार कसलाई छ भन्दाखेरि संवैधानिक इजलासलाई छ है। पछि संवैधानिक इजलासले के के व्यवस्था छ पछि हामी छुट्टै हेरौँला, संविधानको धारा 137 मजाले हेरौँला। त्यहाँ चाहिँ 4वटा क्षेत्राधिकार उसलाई दिएको छ। त्यसमध्येको एउटा क्षेत्राधिकार भनेको संसदमा भएका सांसदहरूको अयोग्यता योग्यता सम्बन्धी प्रश्नको निरूपण गर्ने अन्तिम जिम्मेवारी कसको हो भन्दा संवैधानिक इजलासको। प्रश्न चाहिँ त्यहीँ उठ्छ, प्रश्न चाहिँ त्यहीँ उठ्छ। त्यस कारण अन्तिम निर्णय लिने जिम्मेवारी चाहिँ संवैधानिक इजलासले चाहिँ गरेको छ है, सर्वोच्च संवैधानिक इजलासले। अब प्रतिनिधि सभाको सभामुख र उपसभामुखको कुरा गर्नुभयो भने प्रतिनिधि सभाको पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनभित्र चाहिँ प्रतिनिधि सभाको सदस्यहरूले आफूमध्येबाट प्रतिनिधि सभाको सभामुख र उपसभामुख निर्वाचन गर्ने व्यवस्था गरिएको छ। अब यसभन्दा अगाडि पहिलो बैठक त बसिसकेको छ होइन, पहिलो बसेर शपथ नै लिइसकेको छ नि। अब भने पछाडि अब त्यो अवधिबाट हामीले गन्ने हो। अबको भोलि बस्दैछ अर्को बैठक होइन, अबको चाहिँ प्रक्रिया भनेको सभामुख र उपसभामुख चयनकै प्रक्रिया हो। अब त्यस कारण पहिलो बैठक बसेको अवधिदेखि 15 दिनभित्रमा चाहिँ सभामुख र उपसभामुख चयन भइसक्नुपर्छ। यो चाहिँ तपाईँले ख्याल गर्नु होला, कहिले सोधिन सक्छ यो सभामुख र उपसभामुख चयन। हामीलाई खालि चाहिँ दुई तिनवटा कुरामा एकदमै झुक्किने अवस्था हुन्छ। जस्तो त्यो चाहिँ प्रतिनिधि सभाको अथवा चाहिँ हामीले भनौँ न सदनको चाहिँ अब निर्वाचनको भएको बेलामा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइसके पछाडि कति अवधि पछाडि चाहिँ हामीले कति अवधिभित्र अन्तिम मत परिणाम घोषणा भएको कति अवधिभित्र हामीले बैठक बोलाइसक्नुपर्छ भन्नेवाला, कति अवधिभित्र चाहिँ प्रधानमन्त्री चयन गरिसक्नुपर्छ भन्नेवाला प्रश्न, अनि कति अवधिभित्र विश्वासको मत लिइसक्नुपर्छ प्रधानमन्त्रीले भन्नेवाला प्रश्न, र चाहिँ प्रदेशमा पनि यदि अधिवेशन आह्वान गर्ने हो भने कति अवधिभित्र आह्वान गरिसक्नुपर्छ भन्नेवाला प्रश्न, अनि सभामुख चाहिँ कति अवधिभित्र चयन गरिसक्नुपर्छ भन्नेवाला प्रश्न, यी चाहिँ अलिकति तपाईँलाई कहीँ कहीँ कन्फ्युजन लाग्न सक्छन्, त्यही भएर यो चाहिँ ख्याल गरेर राख्नु होला। त्यसकारण चाहिँ यो पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनभित्रमा चाहिँ सभामुख र उपसभामुख चयन भइसक्नुपर्छ। सभामुख र उपसभामुखको हकमा चाहिँ सभामुख र उपसभामुख मध्ये एकजना महिला हुने गरी चाहिँ चयन गर्नुपर्छ, एकजना महिला चाहिँ हुनै पर्यो भन्ने कुरा हो। र प्रतिनिधि सभाको सभामुख र उपसभामुख फरक फरक दलको प्रतिनिधि हुनुपर्छ। अब एउटै दलले मात्रै जितेर गएको रहेछ, इनकेस त्यस्तो कुनै अवस्था आयो जहाँ चाहिँ एकै दलले मात्रै जितेर रहेछ भने चाहिँ त्यो अवस्थामा चाहिँ फरक फरक दल बनाउनु पर्ने म्यान्डेटरी हुँदैन, अनिवार्यता हुँदैन। होइन भने चाहिँ फरक फरक दल बनाउनै पर्छ। त्यहाँ दुई दल बन्ने बित्तिकै त्यो सभामुख र उपसभामुख फरक फरक दलको बनाउनै पर्छ। लिङ्ग पनि फरक हुनै पर्यो, फरक फरक लिङ्ग हुनै पर्यो। राष्ट्रिय सभा र राष्ट्रिय सभाको तपाईँले अध्यक्ष र उपाध्यक्षको हकमा पनि फरक लिङ्ग त्यहाँ पनि म्यान्डेटरी गरेको छ, अनिवार्य नै छ। राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षमा पनि दल चाहिँ फरक म्यान्डेटरी गरेको छैन, भनेको छैन। त्यहाँ राष्ट्रिय सभामा त्यो बारेमा बोलेकै छैन। तर सभामुख र उपसभामुखको हकमा चाहिँ दल फरक भनेर बोलेकै छ प्रतिनिधि सभाको सभामुख र उपसभामुखको हकमा है, त्यो ख्याल गर्नु होला। अब सभामुख वा उपसभामुखको पद रिक्त हुने अवस्था कुन अवस्थामा रिक्त हुन्छ भन्दाखेरि निज प्रतिनिधि सभाको सदस्य नरहेमा सभामुख र उपसभामुख पद रिक्त भइहाल्छ। तर प्रतिनिधि सभा विघटन भएको अवस्थामा आफ्नो पदमा बहाल रहेको प्रतिनिधि सभाका सभामुख र उपसभामुख प्रतिनिधि सभाको लागि हुने अर्को निर्वाचनको उम्मेदवारी दाखिल गर्ने अघिल्लो दिनसम्म चाहिँ यिनीहरूको पद रहन्छ है। जस्तो मानिलिउँ विघटन भयो अरे भने विघटन भइसके पछाडि चाहिँ सबै सांसदको पद जान्छ विघटन हुने बित्तिकै, तर यो सभामुख र उपसभामुख पद जाँदैन। कहिलेसम्म यिनीहरू रहन्छन् भन्दा यिनीहरू चाहिँ नयाँ निर्वाचनका लागि जुन उनीहरूले दाखिला गर्नु, उम्मेदवारी दाखिला गर्नुपर्ने हो, त्यो दाखिला गर्नुपर्ने अघिल्लो दिनसम्म चाहिँ यिनीहरूको कार्यकाल चाहिँ रहिरहेको छ भनेर मानिन्छ है यिनीहरूको कार्यकाल। त्यसै गरी निजले लिखित राजीनामा दिएमा पनि पद जान्छ। निजले पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव, सभामुख र उपसभामुखले राजीनामा दिएमा भन्ने कुरा छ, सभामुखले राजीनामा दिएमा भन्ने कुरा छ। सभामुखले राजीनामा दिएमा चाहिँ उनको पद जान्छ। तर सभामुखले राजीनामा कसलाई दिन्छन्? सभामुखले राजीनामा दिनुपर्दा कसलाई दिने हुन्? उपसभामुखलाई कि कसलाई दिन्छन् सभामुखले राजीनामा दिनु पऱ्यो भने? यो चाहिँ ठ्याक्कै यहाँनिर उल्लेख गरेको छैन, यसो तपाईँले खोज्नु होला है त। सभामुखले राजीनामा दिँदाखेरि कसलाई दिन्छन्? ल त्यसै गरी निजले पद अनुकूलको आचरण नगरेको भन्ने प्रस्ताव प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 बहुमतबाट पारित भएमा यो सभामुखलाई चाहिँ हटाउनु मिल्ने अर्को एउटा अवस्था भनेको चाहिँ यो प्रतिनिधि सभाका 2/3 सदस्यहरूले यदि उनले पद अनुकूलको काम कारबाही गरेनन् भने सभामुखलाई चाहिँ हटाउन पनि सकिन्छ है। त्यो सदस्यहरूले चाह्यो भने सभामुख हट्न सक्छ। यदि उनले पद अनुकूलको काम कारबाही गरेनन् भने लाग्यो भने त्यहाँका सांसदहरूलाई उनले सभामुखलाई चाहिँ हटाइदिन सक्छन्। सभामुखलाई महाभियोगबाट हटाइँदैन, महाभियोग लाग्छ सभामुखलाई लाग्दैन होइन, महाभियोग भन्ने कुरा चाहिँ लाग्दैन। बरु उनीहरूलाई चाहिँ त्यो यो चाहिँ पद अनुकूल, यो चाहिँ आफ्नो पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव चाहिँ उनीहरूले दायर गर्यो भने प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सङ्ख्याको 2/3 बहुमतबाट पारित भएमा भने पछाडि उनले पद अनुकूल काम कारबाही गरेनन् भनेर चाहिँ त्यो प्रस्ताव राखियो भने चाहिँ प्रस्तावले नै हटाउने भयो। त्यहाँ कुनै महाभियोग लगाइराख्नु परेन। त्यो सांसदहरूले चाहिँ बहुमतले त्यहाँ चाहिँ 2/3 बहुमतबाट पारित भयो भने त्यो चाहिँ हट्न सक्ने भयो भन्ने कुरा हो। प्रतिनिधि सभाको सभामुखले पद अनुकूलको आचरण नगरेको भन्ने प्रस्ताव उप छलफल हुनलाई बैठकको अध्यक्षता प्रतिनिधि सभाको उपसभामुखले गर्छन् है। त्यो बेलामा यदि जुन बेलामा चाहिँ उनको पद अनुकूलको काम कारबाही भएको छैन भनेर त्यहाँ चाहिँ हामीले प्रस्ताव राख्यौँ भने त्यो बेलामा निर्णय गर्ने बेलामा चाहिँ त्यो निर्णय गर्ने सदनको चाहिँ अध्यक्षता कसले गर्छ भन्दा उपसभामुखले गर्छन् त्यो बेलामा। र त्यस्तो प्रस्तावको छलफलमा प्रतिनिधि सभाको सभामुखले पनि भाग लिन र मत पनि दिन पाउँछन् है उनले। त्यसकारण यो सभामुखलाई मत दिन सक्ने अवस्था दुईवटा छ यो संविधानमा। होइन भने चाहिँ सभामुखले मत दिन पाइँदैन हेर्नुहोस् कुनै पनि प्रस्तावमा संसदको। तर दुईवटा अवस्थामा चाहिँ मत दिन पाइन्छ सभामुखले। एउटा उनका विरुद्ध कारबाही चलिरहेछ भने, उनको विरुद्ध कारबाही चलिरहेछ भने त्यसमा चाहिँ समर्थन हो कि त्यसको चाहिँ पक्ष हो कि विपक्षमा हो, उनले एउटा मत त्यहाँ जाहेर गर्न सक्छन्, एउटा मत आफ्नो त्यहाँ दिन सक्छन्। अर्को मत कहाँ दिन सक्छन् भन्नुहुन्छ, कुन अवस्थामा दिन सक्छन् भन्दा यदि बराबर भयो भने, मत बराबर भयो भने, समितिका कुनै चाहिँ प्रस्ताव पारित गर्ने बेला मत बराबर भयो भने त्यो बेलामा उनले निर्णायक मत एकचोटि त्यो बेलामा दिने हुन् होइन। अर्को उनले निर्णायक मत दिने भनेको चाहिँ कुन अवस्थामा भन्दा यो चाहिँ आफ्नै विरुद्धमा यदि कारबाही चलिरहेछ भने त्यो कारबाहीमा चाहिँ आफूले भाग उनले लिन पनि पाउँछन् र त्यसमा मत पनि दिन पाउँछन्, आफ्नै कारबाही चलिरहेछ भने संसदमा आफ्नै विरुद्ध। अधिवेशनको आह्वान अन्त्य भयो भन्ने कुरा चाहिँ यो 30 दिनभित्र भन्ने कुरा भइहाल्यो है। यो चाहिँ हाम्रो संसदको चाहिँ बैठक बोलाउने चाहिँ यो निर्वाचनको मत परिणाम भएको अन्तिम मितिबाट 30 दिनभित्रमा चाहिँ हामीले अधिवेशन बोलाउँछौँ। यो चाहिँ केन्द्रको हकमा हो, प्रतिनिधि सभाको हकमा। प्रदेशको हकमा के छ? प्रदेशको निर्वाचन सम्पन्न भइसके पछाडि कति दिनभित्र बोलाइसक्नुपर्छ? 20 दिन छ है। प्रदेशमा चाहिँ 20 दिन भनेर लेखाएको छ। सङ्घमा चाहिँ प्रदेशमा चाहिँ 30 दिन हो होइन। मत परिणाम सार्वजनिक भएको अन्तिम मितिबाट चाहिँ 30 दिनभित्र प्रदेश माथि केन्द्रको हकमा अथवा प्रदेश सभाको हकमा, माथि केन्द्रमा के अरे तल प्रदेशमा चाहिँ 20 दिन भन्ने तर उल्लेख गरेको छ। गणपूरक सङ्ख्याको कुरा छ। अब सामान्यतया यो बैठक बस्नका लागि कति मान्छ? 1/4 सदस्य उपस्थित भयो भने त्यो गणपूरक सङ्ख्या पुगेको मान्छ है बैठक बस्नका लागि। अनि उपप्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री र सहायक मन्त्रीले दुवै सदनको बैठकमा चाहिँ भाग लिन चाहिँ पाउँछन् यिनीहरूले, तर मत दिन चाहिँ पाउँदैनन्। भनेको दुवै सदनको बैठकमा उनीहरूले चाहिँ जान पाउँछन्, राष्ट्रिय सभामा पनि उनीहरूले भाग लिन पाउँछन्, प्रतिनिधि सभामा पनि भाग लिन पाउँछन्, तर मतदान गर्न चाहिँ यिनीहरूले पाउँदैनन्। जुन सदनमा उनीहरू सदस्य छन् त्यहाँ मात्र उनीहरूले मतदान गर्न पाउँछन्। समितिको गठनको हकमा चाहिँ सामान्यतया प्रतिनिधि सभा र राष्ट्रिय सभाले सङ्घीय कानुन बमोजिम समितिहरू गठन गर्न सक्नेछ होइन। सङ्घीय संसद दुई सदनका बीचको कार्यप्रणालीलाई व्यवस्थित गर्नका लागि एउटा संयुक्त समिति पनि गठन गर्न सकिन्छ भन्ने कुरा छ। अहिले तपाईँले हेर्नुभयो भने बनोट राष्ट्रिय सभामा कति समितिहरू छन् भन्दाखेरि 4वटा छन्, प्रतिनिधि सभामा 10वटा छन् र दुईवटा समितिहरू चाहिँ संयुक्त समितिहरू छन्। त्यो दुईवटा समितिहरू संयुक्त समितिहरू के के हुन् भनेर तपाईँले हेर्नुभयो भने एउटा चाहिँ मैले यहाँभन्दा तपाईँलाई अगाडि भनेको चाहिँ यो राज्यका सिद्धान्तहरू कार्यान्वयन भए नभएको कुराको अनुगमन गर्नका लागि एउटा समिति छ भनेर भनेको थिएँ मैले, त्यो संयुक्त समिति हो। अर्को एउटा समिति छ जुन संयुक्त हो, त्यो कुन हो? त्यो चाहिँ संसदीय सुनवाई समिति। भनेको त्यो संयुक्त भनेको चाहिँ त्योमा राष्ट्रिय सभाका पनि सदस्यहरू छन्, प्रतिनिधि सभाका सदस्यहरू पनि त्यहाँ सामेल छन् भनेर भन्न खोजेको हो। होइन भने चाहिँ हाम्रा अन्य समितिहरूमा चाहिँ प्रतिनिधि सभामा भएका समितिहरूमा प्रतिनिधि सभाका मात्रै सांसदहरू हुन्छन्, राष्ट्रिय सभामा भएका अन्य सदस्य समितिहरूमा राष्ट्रिय सभाका मात्र सांसदहरू हुन्छन्। दुईवटा मात्र त्यस्ता समितिहरू छन् जसमा चाहिँ दुईटै सदनका चाहिँ सदस्यहरू त्यसमा संलग्न छन्। त्यो भनेको एउटा चाहिँ हाम्रा राज्यका सिद्धान्तहरू पालना के अरे कार्यान्वयन भए नभएको कुरामा अनुगमन गर्नका लागि बनेको समिति, अर्को चाहिँ संसदीय सुनवाई समिति। यो दुईवटा समितिमा चाहिँ संयुक्त सदस्यहरू छन् भनेर यसो याद गर्नु होला, कहिलेकाहीँ सोधिन सक्छ। हेर्नुहोस् यो अब्जेक्टिभमा तपाईँले सोधिन सक्छ।
मतदानको कुरामा यस संविधानमा अन्यथा व्यवस्था गरिएकोमा बाहेक सङ्घीय संसदको कुनै सदनमा निर्णयका लागि प्रस्तुत गरिएको जुनसुकै प्रस्तावको निर्णय उपस्थित भइकन मतदान गर्ने सदस्यहरूको बहुमतबाट हुन्छ। अनि अध्यक्षता गर्ने व्यक्तिलाई मत दिने अधिकार छैन, तर मत बराबर भएमा चाहिँ निजले आफ्नो निर्णायक मत चाहिँ दिन सक्छन्। यति कुरा चाहिँ तपाईँले जानकारी राख्नुहोला। अब धारा 100 को कुरा, विश्वासको मत र अविश्वासको प्रस्ताव एकदम महत्त्वपूर्ण व्यवस्था धारा 100 मा गरिएको छ। विश्वासको मत र अविश्वासको प्रस्ताव। अब विश्वासको मत र अविश्वासको प्रस्तावको हकमा चाहिँ प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने कुरा यहाँ उल्लेख गरेको छ। अब प्रधानमन्त्रीले विश्वासको मत कुन अवस्थामा लिनुपर्ने हुन्छ भन्ने हकमा है त, प्रधानमन्त्रीले कुन अवस्थामा विश्वासको मत लिनुपर्ने हुन्छ? धारा 76 बमोजिमको चाहिँ त्यो प्रधानमन्त्री बन्नका लागि भयो होइन। अब अन्य अवस्था भनेर हामीले कुरा गर्दैछौँ। त्यो प्रधानमन्त्रीमा भनेको उपधारा 2 बमोजिमको प्रधानमन्त्री बन्यो भने विश्वासको मत लिनुपर्ने कुरा उपधारा 4 बमोजिम छ 76मा। उपधारा 2 बमोजिमको प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत लिनुपर्छ। उपधारा 3 बमोजिमको प्रधानमन्त्रीले पनि उपधारा 4 बमोजिम विश्वासको मत लिनुपर्छ। त्यो भने के भन्दा त्यो तत्कालका लागि, के तत्कालका लागि विदिन 30 डेज उसले चाहिँ विश्वासको मत लिनुपर्ने हो, तत्कालका लागि त्यो कुरा हो। तर आम रूपमा इन जेनरल भनेर चाहिँ धारा 100 हाम्रो लागि व्यवस्था गरिएको छ। प्रधानमन्त्रीले कुनै पनि बखत आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरा स्पष्ट गर्न आवश्यक वा उपयुक्त ठानेमा, यो आवश्यक र उपयुक्त ठान्ने काम चाहिँ प्रधानमन्त्रीलाई दिएको छ। हेर्नुहोस्, आवश्यक र उपयुक्त ठान्ने काम, अब उसले आवश्यक उपयुक्त ठान्यो कि ठानेन भन्ने कुराले पनि फरक पार्ने भयो, त्यो पनि व्याख्या हुन पर्छ त्यो। त्यसकारण चाहिँ प्रधानमन्त्रीले कुनै पनि बखत आफूमाथि, कुनै पनि बखत भनेको छ उसले, आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरा स्पष्ट गर्न आवश्यक वा उपयुक्त ठानेमा विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्न सक्छ। विश्वासको मत देऊ भनेर चाहिँ उसले प्रतिनिधि सभा समक्ष विश्वासको प्रस्तावको मत राख्न सक्छ। सामान्यतया कुन अवस्थामा राख्न सक्छ भन्दा आफूमाथि यो सदनको विश्वास छ भन्ने कुरा स्पष्ट गर्न आवश्यक वा उपयुक्त ठानेमा उसले चाहिँ विश्वासको मतको प्रस्ताव सदनमा राख्न सक्छ भन्ने कुरा हो एउटा। अर्को भनेको प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा, अब मान्य प्रधानमन्त्रीले प्रतिनिधित्व गरिराख्नु भएको दल चाहिँ के भएछ, विभाजन भएछ। जुन दलबाट उहाँ प्रतिनिधित्व गरिराख्नु भएको थियो, मान्य अहिले अब राष्ट्रसभाको प्रतिनिधि हुनुहुन्छ प्रधानमन्त्री, यदि राष्ट्रसभा विभाजन भएछ, राष्ट्रसभाको दल यदि विभाजन भएछ भने है, प्रधानमन्त्री प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा अथवा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा, सरकारमा सहभागी भएको दलले समर्थन नै फिर्ता लिएछ भनेको त्यो भने दुई या दुईभन्दा बढी दलहरू मिलेर यदि सरकार गठन गरेको रहेछ भने यदि त्यो अवस्थामा चाहिँ सरकारमा सहभागी दलले चाहिँ आफ्नो समर्थन फिर्ता लिएछ, समर्थन फिर्ता लिएमा चाहिँ कहिलेकाहीँ चाहिँ फेरि हामी के पनि भन्छौँ यहाँनिर चाहिँ अलिकति कहिलेकाहीँ हामीलाई एउटा क्वेसनेबल के हुन्छ भन्दा मन्त्रीहरू फिर्ता आउनु भनेको चाहिँ समर्थन फिर्ता लिनु हो कि होइन भन्ने कुनै कहिलेकाहीँ कुरा आउँछ। कहिलेकाहीँ फिर्ता बोलाउँछ नि कुनै पार्टीले आफ्ना मन्त्रीहरू फिर्ता बोलाउँछ भन्दाखेरि त्यो फिर्ता बोलायो भन्दैमा उसको असमर्थन छ भन्ने चाहिँ हुँदैन। समर्थन भयो कि भएन भन्ने कुरा मेजर कुरा हो, मन्त्री गयो कि गएनन् भन्ने कुरा चाहिँ मेजर कुरा होइन। होइन, मन्त्री फिर्ता बोलाउँछ तर हाम्रो समर्थन छ पनि त भन्न सक्छ नि त दलले, हामी मन्त्री चाहिँ राख्दैनौँ यो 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 सरकारमा, तर समर्थन चाहिँ छ भनेको हामी विश्वासको मत दिन्छौँ, यसलाई विश्वासको मत दिनेप्रति चाहिँ हाम्रो समर्थन छ, मन्त्री चाहिँ हामी राख्दैनौँ भन्ने कुरा पनि हुनसक्छ। त्यही भएर त्यो चाहिँ अब कहिलेकाहीँ बेला बखत उठ्ने गर्छ कि मन्त्री फिर्ता आउने बित्तिकै उसले विश्वासको मत लिनुपर्ने कि नपर्ने भन्ने सवालमा चाहिँ फरक फरक तर्कहरू छन् होइन। कसैले चाहिँ लिनैपर्छ पनि भन्छन्, कसैले होइन अब त्यो समर्थन छँदैछ त्यहाँ आवश्यक छैन भन्छन्। यो अझै व्याख्या चाहिँ भएको छैन, यो प्रश्न उठेको छैन। प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा त्यस दिनभित्रमा चाहिँ प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्छ भन्ने कुरा हो। यो दोस्रो अवस्था हो। पहिलो अवस्थामा चाहिँ उनले आफैले चाहेमा विश्वासको मत, उनलाई चाहिँ त्यो आवश्यक देखेमा, आवश्यक वा उपयुक्त ठानेमा अब मैले विश्वासको मत लिनुपर्छ, मेरा विरुद्ध प्रश्न उठ्दैछ भन्ने कुरा यदि उनलाई लाग्यो भने सायद अब यो प्रश्न यसपालि पनि उठ्न सक्छ, किन भन्दाखेरि उनले उपधारा 4 बमोजिम विश्वासको मत ल्याएका छैन अहिलेका प्रधानमन्त्रीले। भोलि इनकेस चाहिँ विश्वासको मत ल्याऊ भनेर चाहिँ फेरि अरू दलले चाहिँ बारम्बार प्रश्न उठाइदियो भने त्यो बेला विश्वासको मत यो उपधारा धारा 100 को उपधारा 1 बमोजिम लिनुपर्ने हुनसक्छ। त्यसकारण चाहिँ उपयुक्त ठानेमा, आवश्यक ठानेमा चाहिँ उनले विश्वास मत लिन्छन् एउटा। अर्को चाहिँ प्रतिनिधित्व गर्ने दल चाहिँ विभाजित भएमा अथवा चाहिँ समर्थन गर्ने दलले समर्थन फिर्ता लिएमा। तर यसले के चाहिँ भन्दैन भन्दाखेरि फेरि एउटा कुरा, त्यो समर्थन कुनै दलले फिर्ता लिने बित्तिकै त्यो सरकार चाहिँ अल्पमतमा पर्छै पर्दैन भन्ने कुराको हकमा चाहिँ बोल्दैन फेरि संविधानले। भनेको समर्थन फिर्ता लिए पनि कहिलेकाहीँ त्यो सरकार चाहिँ अल्पमतमा परिरहेको हुँदैन, बहुमतमै भइरहेको हुन्छ। अनि म बहुमतमै छु त्यस कारण मैले लिनै पर्दैन भन्ने खालको चाहिँ कहिलेकाहीँ चाहिँ त्यो तर्क पनि आउँछ। कहिलेकाहीँ चाहिँ के आउँछ भन्दा होइन संविधानले त त्यो अल्पमत बहुमत केमा छ भन्ने कुरा त भन्दै भन्दैन नि, त्यो फिर्ता जुन लिने बित्तिकै सहभागी दलले फिर्ता लिने बित्तिकै विश्वास मत ल्याऊ भनेर भन्छ। तर के भन्दाखेरि औचित्य के हो भन्दाखेरि अब विश्वासको कुनै पनि प्रधानमन्त्री बहुमतमा छ भन्दैमा के अरे भन्ने अवस्था रहेको अवस्थामा चाहिँ उसले विश्वास मत लिइराख्नु पर्दैन भनेर चाहिँ सामान्यतया तर्क त्यो गरिन्छ। संविधानले त्यो अल्पमत भएको नभएको कुरा नगरे पनि सामान्यतया अल्पमत नहुँदासम्म चाहिँ नलिने भन्ने चाहिँ एउटा अभ्यास देखिन्छ। त्यसै गरी उपधारा 1 वा 2 बमोजिम पेश भएको प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको बहुमतबाट पारित हुन नसकेमा प्रधानमन्त्री आफ्नो पदबाट पदमुक्त हुन्छन् भन्ने कुरा चाहिँ गरिएको छ। प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्यहरूमध्ये 1/4 सदस्यले चाहिँ प्रधानमन्त्रीमाथि सदनको विश्वास छैन भनी लिखित रूपमा अविश्वासको प्रस्ताव पेश पनि गर्न सक्छन्। यो एउटा अर्को व्यवस्था भयो। यो अवस्थामा चाहिँ स्वयं प्रधानमन्त्रीले लिनुपर्ने कुरा भयो। अब चाहिँ यहाँ सांसदहरूले पनि उनका विरुद्धमा चाहिँ अविश्वासको प्रस्ताव दर्ता गर्न सक्छन्। यहाँसम्म चाहिँ विश्वासको मतको कुरा भयो। अब चाहिँ अविश्वासको प्रस्तावको कुरा चाहिँ उपधारा 4 मा छ। अविश्वासको प्रस्ताव चाहिँ कसले दर्ता गर्छन् भन्दा प्रतिनिधि सभाका 1/4 सदस्यले दर्ता गर्नुपर्छ। अविश्वासको मत कति सदस्यले दर्ता गर्नुपर्छ? 1/4 सदस्यले दर्ता गर्नुपर्छ। अनि त्यो प्रस्ताव त्यसो दर्ता भइसके पछाडि अनि त्यो पारित भयो भने उनी पदमुक्त हुने भयो भन्ने कुरा हो, बहुमतले पारित भयो भने। तर एउटा कुरा के गरिरहेको छ भन्दाखेरि यो प्रधानमन्त्री नियुक्त भएको पहिलो 2 वर्षसम्ममा चाहिँ अविश्वासको प्रस्ताव दर्ता गर्न पाइँदैन। अविश्वास प्रस्ताव दर्ता गर्न नपाइने चाहिँ संविधान कुनै व्यक्ति प्रधानमन्त्री भएको पहिलो 2 वर्षसम्म, अनि पहिलो पटक त्यो असफल भइसक्यो, दर्ता गरिएको थियो, असफल भयो भने असफल भएको कति अवधिभित्रमा फेरि गर्न पाइएन, 1 वर्षभित्रमा पाइएन, त्यस पछाडि मात्रै जानु पऱ्यो भन्ने उनीहरू। त्यस कारण असफल भइसक्यो फेरि 1 वर्षभित्र पाइएन। उपधारा 4 बमोजिम अविश्वास प्रस्ताव पेश गर्दा प्रधानमन्त्रीका लागि प्रस्तावित सदस्यको नाम समेत उल्लेख गर्नुपर्छ है। यदि अविश्वास प्रस्ताव दर्ता गर्ने हो भने संसदका सदस्यहरू 1/4 सदस्यले उनीहरूका लागि चाहिँ नयाँ प्रधानमन्त्री को त त्यसो भए नेपालको नयाँ प्रधानमन्त्री को भन्ने कुरा नाम समेत प्रस्ताव गरेर चाहिँ दर्ता गर्नुपर्छ अविश्वास प्रस्ताव दर्ता गर्दाखेरि भन्ने कुरा छ। र उपधारा 4 बमोजिम पेश भएको अविश्वासको प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको बहुमतद्वारा पारित भएमा चाहिँ पदमुक्त हुन्छ भन्ने कुरा छ। धारा 101 मा महाभियोगको कुरा छ। अब महाभियोगको कुराको हकमा चाहिँ फरक फरक व्यवस्था छ, थोरै फरक। त्यो भनेको कस्तो भन्दा राष्ट्रपति र उपराष्ट्रपतिलाई एउटा व्यवस्था छ, त्यसबाहेकका अन्य सदस्यहरूलाई अर्को व्यवस्था छ। राष्ट्रपति र उपराष्ट्रपतिको हकको कुरा गर्ने हो भने सामान्यतया राष्ट्रपति र उपराष्ट्रपति विरुद्ध महाभियोग दर्ता गर्न मिल्छ यो संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको आधारमा। राष्ट्रपति र उपराष्ट्रपतिलाई महाभियोग दर्ता गर्ने मूल आधार भनेको के हो भन्दा यो संविधान र कानुनको गम्भीर उल्लङ्घन, अरू केही पनि छैन। हेर्नुहोस्, अरू कुनै पनि आधारमा महाभियोग दर्ता गर्न पाइँदैन। राष्ट्रपति र उपराष्ट्रपति विरुद्ध महाभियोग दर्ता गर्ने भनेको एउटै आधारमा हो, त्यो के हो भन्दा यो संविधान र कानुनको गम्भीर उल्लङ्घन एउटा मात्र हो। जस्तो अरूलाई चाहिँ अरू विभिन्न क्राइटेरियाहरू पनि तोकेको छ अरूलाई, अरू व्यक्ति जसका विरुद्ध महाभियोग दर्ता हुन्छ। तर राष्ट्रपति र उपराष्ट्रपति विरुद्धको महाभियोग दर्ता चाहिँ कसरी हुन्छ भन्दा यदि उनीहरूले चाहिँ संविधान र कानुनको गम्भीर उल्लङ्घन गर्यो भने त्यो अवस्था एउटा मात्र आधार हो महाभियोग दर्ता गर्ने। त्यस कारण तपाईँहरूलाई कहिलेकाहीँ सोधिन सक्छ तलको मध्ये कुन आधारमा चाहिँ राष्ट्रपति र उपराष्ट्रपति विरुद्धको महाभियोग दर्ता हुन्छ भन्ने भन्दा क नम्बरमा संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेमा, ख नम्बरमा पदीय आचरण पालना उचित ढङ्गले पालना नगरेकोमा, अनि त्यसपछि ग नम्बरमा त्यस पछाडि कुनै गम्भीर अब चाहिँ कुनै कसुरमा चाहिँ कसुरदार ठहर भएमा अथवा अरू केही त्यस्ता खालका तपाईँलाई यसो झुक्याउनका लागि। संविधानको भाषा के हो भन्दाखेरि संविधान र कानुनको पालना नगरेमा मात्रै हो। राष्ट्रपति र उपराष्ट्रपति विरुद्ध महाभियोग लाग्ने एउटा मात्रै अवस्था हो, संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेमा। प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको 1/4 सदस्यले, कसले? प्रतिनिधि सभाका, यो राष्ट्रपति र उपराष्ट्रपति विरुद्धको चाहिँ महाभियोग प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको 1/4 सदस्यले राष्ट्रपति वा उपराष्ट्रपति विरुद्ध महाभियोग प्रस्ताव पेश गर्न सक्छन्। भने पछाडि तपाईँलाई के सोध्न सक्ला भन्दा प्रश्न, राष्ट्रपति र उपराष्ट्रपति विरुद्धको महाभियोग तलका मध्ये कसले पेश गर्छन् भन्ला। क नम्बरमा प्रतिनिधि सभाका 1/4 सदस्यले, ख नम्बरमा सङ्घीय संसदका 1/4 सदस्यले, ग नम्बरमा त्यसरी जाला है। त्यस कारण त्यो सङ्घीय संसदका होइनन्, महाभियोग प्रस्ताव दर्ता गर्नलाई चाहिँ प्रतिनिधि सभाले दर्ता गर्छ। महाभियोग खास प्रतिनिधि सभाको बिजनेसको सब्जेक्ट म्याटर हो कि प्रतिनिधि सभाले नै दर्ता गर्छ महाभियोग, राष्ट्र सभाले दर्ता गर्दैन, नझुकिने। सङ्घीय संसदले पनि दर्ता गर्दैन, मिलेर दर्ता गर्दैनन् उनीहरू। त्यस कारण महाभियोग दर्ता हुने भनेकै यो प्रतिनिधि सभामा हो। प्रतिनिधि सभाको 1/4 सदस्यले महाभियोग दर्ता गर्छन्। त्यस्तो प्रस्ताव सङ्घीय संसद हो पारित गर्ने बेलामा हेर्नुहोस् है, फेरि पारित गर्ने बेलामा चाहिँ सङ्घीय संसदको दुवै सदनको तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको कम्तीमा 2/3 बहुमत। फेरि पारित गर्ने बेलामा चाहिँ दुवै सदनको 2/3 भन्छ, दर्ता गर्दाखेरि प्रतिनिधि सभाको मात्रै के अरे 1/4 भन्छ। त्यस कारण दर्ता चाहिँ प्रतिनिधि सभामा हुन्छ, तर महाभियोगको काम कारबाहीलाई चाहिँ हामीले सामान्यतया यसलाई पारित गर्दाखेरि चाहिँ कसले गर्नु पऱ्यो भन्दा सङ्घीय संसदले गर्नु पऱ्यो, दुवै सदनले गर्नु पऱ्यो। तल्लो सदनले पनि 2/3 पारित गर्नु पऱ्यो, अनि त्यसपछि माथिल्लो सदनमा जान्छ, माथिल्लो सदनले पनि 2/3 पारित गर्नु पऱ्यो, अनि मात्र कुनै व्यक्ति विरुद्ध चाहिँ महाभियोग पारित भएको ठहरिन्छ भन्ने कुरा हो।
यो संविधान भने चाहिँ यो संविधान हो, अनि कानुन भने कुन कानुन हो?
सबै कानुनहरू, सबै कानुन हामी नेपाल सबै ऐनहरू, सबै कानुनहरू, सबै ऐनहरू, संहिताहरू सबै पर्ने भए कानुनहरू भनेको।
नेपालमा प्रचलित कानुन।
अब अन्य संवैधानिक पदाधिकारी विरुद्धको महाभियोग, यो चाहिँ मैले राष्ट्रपति उपराष्ट्रपति भने लगभग तपाईँ क्लियर भइसक्नुभयो। राष्ट्रपति उपराष्ट्रपति विरुद्धको महाभियोग कसले दर्ता गर्दो रहेछ? प्रतिनिधि सभाका सांसदहरूले। कति सांसदहरूले? 1/4 सांसदहरूले। पारित कसले गर्दा रहेछन्? दुवै सदनका चाहिँ 2/3 पारित गर्नु पर्दो रहेछ। अब त्यसबाहेक अन्य व्यक्ति विरुद्धको महाभियोग, अन्य व्यक्तिहरू विरुद्ध महाभियोग को कसका विरुद्धमा दर्ता हुन्छ भन्ने कुरा तपाईँलाई जानकारी छ। जस्तो नेपालको प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीश, यिनीहरू बिचमा महाभियोग लाग्छ एक। अर्को चाहिँ न्याय परिषदका सदस्य, न्याय परिषदका सदस्य विरुद्ध महाभियोग लाग्छ।
मूलत त्यो प्रधानमन्त्रीले सिफारिस गरेका र बारले सिफारिस गरेका जुन दुईटा सदस्यहरू हुन्छन् उनीहरू विरुद्ध भन्न खोजेको हो। अनि त्यसपछि संवैधानिक निकायका प्रमुखहरू वा पदाधिकारीहरू, जति पनि हाम्रा आयोगहरू छन्, निकायहरू छन्, ती संवैधानिक निकायहरू, यिनीहरूका चाहिँ प्रमुख र चाहिँ त्यहाँका पदाधिकारीहरू, त्यो आयुक्त र प्रमुख आयुक्त भन्न खोजेको हो, यिनीहरू विरुद्धमा चाहिँ महाभियोग लाग्छ, प्रस्ताव पेश गर्ने कुरा। तर यिनीहरू विरुद्ध महाभियोग लाग्छ भन्दाखेरि कुन अवस्थामा लाग्छ भन्ने हकमा चाहिँ पहिलो अवस्था है, यो संविधान र कानुनको गम्भीर उल्लङ्घन जुन चाहिँ राष्ट्रपति र उपराष्ट्रपतिका लागि लागू थियो जुन क्लज, त्यो क्लज चाहिँ अन्यका लागि पनि लागू भयो। यो संविधान कानुनको गम्भीर उल्लङ्घन एउटा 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 आधार त्यो भयो। अर्को आधार भनेको कार्यक्षमताको अभाव। अब यसमा अरू आधार चाहिँ यिनीहरूका लागि मात्र हुन्थ्यो, राष्ट्रपति उपराष्ट्रपतिलाई यही मात्र थियो। अब बाँकी यसमा थप भएका छन् भनेको कार्यक्षमताको अभाव। यदि कसैले कार्यक्षमताको अभाव, कुनै व्यक्तिको चाहिँ कुनै पदाधिकारीको कार्यक्षमताको अभाव देखियो भने उसका विरुद्धमा पनि महाभियोग लाग्न सक्छ। दोस्रो, तेस्रो भनेको खराब आचरण भएको, उसको चाहिँ आचरण कानुन बमोजिम नभएको, खराब भएको। र अर्को चाहिँ इमान्दारीपूर्वक आफ्नो पदीय कर्तव्य पालन गर्न नसकेको र आचार संहिताको गम्भीर उल्लङ्घन गरेको। यो अवस्थामा चाहिँ आफ्नो पदीय जिम्मेवारी पुरा गर्न नसकेको आधारमा प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको एक चौथाइ सदस्यले, प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको एक चौथाइ सदस्यले नेपालको प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख वा पदाधिकारी विरुद्ध महाभियोगको प्रस्ताव पेश गर्न सक्छन्। यस्तो प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको कम्तीमा दुई तिहाई बहुमतबाट पारित भएमा सम्बन्धित व्यक्ति पदबाट मुक्त हुनेछ। भने पछाडि राष्ट्रपति र उपराष्ट्रपतिको महाभियोगलाई चाहिँ दुवै सदनका दुई तिहाईले पारित गर भनेर भन्छ। तर राष्ट्रपति र उपराष्ट्रपति बाहेकको अन्यको अन्य विरुद्धको महाभियोगलाई चाहिँ के भन्छ? प्रतिनिधि सभाको दुई तिहाईले मात्र पारित गरे पुगिहाल्छ। यो चाहिँ दुवै सदनको भन्दैन। अन्य व्यक्तिहरू उपरको, अन्य पदाधिकारीहरू उपरको चाहिँ महाभियोग कसले पारित गर्नुपर्छ? प्रतिनिधि सभाले मात्रै पारित गर्नुपर्छ दुई तिहाईले। तर राष्ट्रपति विरुद्धको महाभियोग चाहिँ कसले पारित गर्नुपर्छ? दुवै सदनको दुई तिहाईले, दुवै सदनको दुई तिहाईले। तर अरू अन्यको चाहिँ केवल प्रतिनिधि सभा तल्लो सदनको मात्रै दुई तिहाईले पारित गरे पुगिहाल्यो भन्ने कुरा हो। उपधारा 2 बमोजिमको कुनै व्यक्तिको यो चाहिँ विरुद्ध महाभियोगको प्रस्ताव पेश गर्ने आधार र कारण विद्यमान भए नभएको छानबिन गरी सिफारिस गर्ने प्रयोजनका लागि चाहिँ प्रतिनिधि सभामा एक महाभियोग सिफारिस समिति रहने व्यवस्था चाहिँ गरिएको छ है। यो चाहिँ कसको हकमा भन्यो? उपधारा 2 बमोजिमको लागि। त्यो उपधारा 2 भने चाहिँ राष्ट्रपति र उपराष्ट्रपति बाहेकको अन्यको महाभियोग भनेको हो। त्यो अन्यको महाभियोगलाई चाहिँ कुनै व्यक्तिको विरुद्ध महाभियोगको प्रस्ताव पेश गर्ने आधार र कारण विद्यमान भए नभएको छानबिन गर्नका लागि, सिफारिस गर्नका लागि, प्रयोजनका लागि चाहिँ यो प्रतिनिधि सभामा एक महाभियोग सिफारिस समिति रहन्छ। त्यो महाभियोग सिफारिस समितिले चाहिँ छानबिन गर्छ। हेर्नुहोस्, महाभियोग दर्ता भइसके पछाडि कसले छानबिन गर्छ? महाभियोग सिफारिस समितिले गर्छ। त्यो महाभियोग सिफारिस समितिले छानबिन चाहिँ कसको महाभियोग गर्छ भन्दा राष्ट्रपति उपराष्ट्रपति गर्दैन, त्यो बाहेकका अरूको मात्रै छानबिन गर्ने हो। त्यसैले उपधारा 2 बमोजिमको महाभियोगलाई मात्र छानबिन भनेको चाहिँ अरूको महाभियोगलाई हो, राष्ट्रपति उपराष्ट्रपति विरुद्धको होइन। त्यस कारण महाभियोग सिफारिस समिति भन्ने चाहिँ एउटा छ। के गर्छ त्यसले? महाभियोग लगाउनका लागि चाहिँ पर्याप्त आधार कारण छ कि छैन भन्ने कुराको छानबिन गर्छ त्यसले। उपधारा 3 बमोजिमको समितिमा प्रतिनिधि सभामा 11 जना सदस्य रहन्छन्। प्रतिनिधि सभाका 11 सदस्य है, यो ख्याल गर्नुहोला। महाभियोग सिफारिस समितिमा कतिजना सदस्य रहन्छन्? 11 जना। यो महाभियोग सिफारिस समितिमा कुन सदनका चाहिँ सदस्य रहन्छन्? प्रतिनिधि सभाका। प्रतिनिधि सभाका मात्रै हुन्, 11 जना प्रतिनिधि सभाका सदस्यहरू रहन्छन् अनि उनीहरूले चाहिँ त्यसमा चाहिँ छानबिन गर्छन् भन्ने कुरा हो। त्यसै गरी अर्को कुरा उसले के भन्छ भन्दा उपधारा 2 बमोजिम, त्यो भने राष्ट्रपति उपराष्ट्रपति बाहेकको उपधारा 2 बमोजिमको महाभियोगबाट पदमुक्त हुने व्यक्तिले संविधानको गम्भीर उल्लङ्घन गरेको वा कार्यक्षमताको अभाव वा खराब आचरण वा पदीय दायित्वको पालना इमान्दारीपूर्वक नगरेको, आचरण संहिताको गम्भीर उल्लङ्घन गरेको भन्ने आधारमा प्राप्त सूचना, जानकारी वा उजुरी ग्राह्य रहेको भनी प्रतिनिधि सभाका कम्तीमा 3 जना सदस्यले प्रमाणित गरी पेश गरेमा, हेर्नुहोस् है, एक चौथाइले पनि महाभियोगको दर्ता गर्न सक्छन्। एक चौथाइ सदस्यले अन्य व्यक्ति उपरको महाभियोग एक चौथाइ सदस्यले पनि गर्न सक्छन्। तर त्यसमा चाहिँ 3 जनाले पनि गर्न सक्छन्। हेर्नुहोस्, त्यो प्रतिनिधि सभामा कम्तीमा 3 जना सदस्यले प्रमाणित गरिकन उनीहरूले चाहिँ खराब आचरण गरेको भन्ने कुरा पेश गरेमा उपधारा 3 बमोजिमको समितिले त्यस्तो उजुरीमाथि सङ्घीय कानुन बमोजिम छानबिन गरी महाभियोग सम्बन्धी कारवाहीका लागि चाहिँ प्रतिनिधि सभामा समक्ष पेश सिफारिस गरेमा उपधारा 2 बमोजिमको महाभियोग प्रस्ताव पेश हुन सक्नेछ। त्यो भने कस्तो भन्दाखेरि यो अन्यको हकमा, राष्ट्रपति र उपराष्ट्रपति बाहेक अन्यको हकमा महाभियोगको प्रस्ताव सिधै एक चौथाइले पनि दायर गर्न सक्छन्। महाभियोग प्रस्ताव दायर गरे, अब त्यसमाथि छलफल भयो। तर त्यो नभएर के पनि गर्न सक्छन् भन्दाखेरि कुनै 3 जना व्यक्तिले यिनीहरूले चाहिँ पदीय आचरण पालना गरेन भनेर त्यो कुरा चाहिँ प्रमाण त्यहाँ चाहिँ पेश गर्ने। त्यो पेश गरिसके पछाडि अब के हुन्छ? सिफारिस समिति बन्छ। अनि सिफारिस समितिले के गर्छ फेरि? छानबिन गर्छ। छानबिन गरिसके पछाडि अनि त्यस पछाडि त्यो सदनमा पेश गरिन्छ। अनि त्यस पछाडि त्यहाँ चाहिँ मत भने त्यहाँ चाहिँ मत गरिन्छ। अनि त्यस पछाडि बल्ल अनि जे निर्णय गर्छ त्यही हुन्छ। त्यसकारण चाहिँ हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि यो 3 जनाले पनि महाभियोगको लागि प्रक्रिया अगाडि बढाउन सक्छन् है। संसदका यो प्रतिनिधि सभाका 3 जना सदस्यले पनि, त्यो राष्ट्रपति र उपराष्ट्रपति विरुद्धको महाभियोग होइन, यो चाहिँ अन्य विरुद्धको महाभियोग चाहिँ 3 जनाले पनि अगाडि बढाउन सक्छन्। अनि 3 जनाले अगाडि बढायो भने के गर्न सक्छ? त्यसपछि फेरि 11 जनाको एउटा छानबिन समिति बनाएर त्यसले चाहिँ यो महाभियोग सिफारिस समितिले त्यो छानबिन गर्छ। छानबिन गर्दाखेरि चाहिँ उसले जे नतिजा निकाल्छ अनि त्यसको आधारमा चाहिँ संसदमा चाहिँ अल्पमत बहुमतबाट निर्णय गर्न सकिन्छ। त्यसकारण यो तीनजनाले दायर गरेर पनि अगाडि बढ्न सक्छ अथवा सिधै एक चौथाइले पनि दायर गर्न सक्छन्। यो दुइटै चाहिँ प्रक्रिया छ भनेर बुझ्नु होला है महाभियोग अन्य सदस्यको हकमा। तर चाहिँ राष्ट्रपति उपराष्ट्रपति महाभियोगको हकमा त त्यहाँ एक चौथाइ सदस्यले नै गर्नु पऱ्यो भन्ने कुरा हो प्रतिसभाका। महाभियोगको प्रस्ताव पारित भई पदमुक्त भएको व्यक्तिले त्यस्तो पदबाट पाउने कुनै सुविधा लिन र भविष्यमा कुनै पनि सार्वजनिक पदमा नियुक्त वा मनोनयन हुन सक्दैन, त्यो व्यवस्था गरिएको छ। अनि अर्को कुरा, महाभियोग प्रस्ताव दर्ता हुने बित्तिकै सम्बन्धित व्यक्ति चाहिँ पदबाट त्यो पद अनुसार चाहिँ काम कारबाही गर्न पाउँदैन है। पद बमोजिमको दर्ता हुने बित्तिकै हाम्रो चाहिँ त्यो संवैधानिक व्यवस्था त्यो छ, दर्ता हुने बित्तिकै चाहिँ गर्न पाउँदैन भन्ने कुरा चाहिँ गरेको छ। तर अस्ति चाहिँ एउटा व्याख्या चाहिँ एउटा थप आएको थियो, यो यहाँ यो सुशीला कार्की विरुद्धको महाभियोग थियो नि, त्यसको एउटा व्याख्या आएको छ, त्यो चाहिँ दर्ता हुने बित्तिकै त्यो पदमुक्त हुन पर्दैन भन्ने खालको छ। तर अब यो फेरि संविधानै संशोधन गर्नुपर्छ हेर्नु त्यसको लागि। पछि अनधिकार व्यक्ति उपस्थित भएमा वा मतदान गरेमा सजाय भनेको उपस्थित हुनुपर्ने व्यक्ति नभएर, सांसद उपस्थित नभएर अरूको व्यक्ति उपस्थित भयो भने र त्यसले चाहिँ मत गर्यो भने के गर्ने भन्ने सवालमा कहिलेकाहीँ चाहिँ त्यो उसमा हामीले प्रस्तावमा संसदमा राखिएका प्रस्तावमा धारा 88 बमोजिम शपथ नलिएको वा सङ्घीय संसदको सदस्य नभएको कुनै पनि व्यक्ति सदस्यको हैसियतले सङ्घीय संसदको कुनै सदन वा त्यसको समितिको बैठकमा उपस्थित भएछ वा मतदान गरेछ भने निजलाई त्यस्तो बैठकको अध्यक्षता गर्ने व्यक्तिको आदेशले त्यसरी उपस्थित भएको वा मतदान गरेको प्रत्येक पटकका लागि चाहिँ 5000 रुपैयाँ जरिवाना हुनेछ र त्यस्तो जरिवाना सरकारी बाँकी सरह असुल उप गरिनेछ। त्यसकारण चाहिँ यदि कोही अनधिकृत व्यक्ति चाहिँ संसदमा गएर त्यसमा चाहिँ मतदान गर्यो भने, अनधिकृत व्यक्ति संसदमा गएर मतदान गर्यो भने उसलाई चाहिँ कति सजाय दिन सकिन्छ भन्ने हाम्रो संविधानको व्यवस्था के छ? 5000 रुपियाँ जरिवाना चाहिँ हुन्छ उसलाई, 5000 रुपियाँ जरिवाना हुन्छ। तपाईँले सोध्न सक्छ कति जरिवाना हुन्छ यदि अनधिकृत व्यक्ति संसदमा उपस्थित भएर चाहिँ मतदान गर्यो भने कति जरिवाना हुन्छ? 5000 जरिवाना हुन्छ। 5000 भने याद राख्नुलाई 5000 जरिवाना हुन्छ भनेर याद राख्नु, त्यो 5000 जरिवाना। विशेषाधिकारको कुरा छ धारा 103 मा। यस संविधानको अधीनमा रही सङ्घीय संसदको दुवै सदनमा पूर्ण वाक स्वतन्त्रता रहनेछ र सदनमा व्यक्त गरेको कुनै कुरा वा दिएको कुनै मतलाई लिएर कुनै पनि सदस्यलाई पक्राउ गरिन पाइँदैन, थुनामा पनि राख्न पाइँदैन वा निज उप कुनै अदालतमा कारवाही पनि चलाउन पाइँदैन। आफ्नो वाक स्वतन्त्रता चाहिँ प्रत्येक सांसदलाई दिएको छ। कसैले कुनै सदनको अवहेलना गरेमा सम्बन्धित सदनको अध्यक्षता गर्ने व्यक्तिले सदनको निर्णयबाट सो व्यक्तिलाई सचेत गराउने, कसैले पनि सदनको अवहेलना गर्न पाइँदैन। त्यो यदि कसैले सदनको अवहेलना गर्यो भने, कुनै व्यक्तिले सदनको अवहेलना गर्यो भने, हामीले अवहेलना चाहिँ अदालतको मात्रै बुझेका छौँ होइन, तर सदनको पनि अवहेलना गर्न पाइँदैन है। कसैले पनि सदनको अवहेलना गर्न पाइँदैन अथवा त्यहाँ कुनै सांसदको पनि अवहेलना गर्न पाइँदैन। सांसदले राखेको मतलाई लिएर त्यो अवहेलना गर्यो भने चाहिँ सदनको निर्णयबाट सो व्यक्तिलाई सचेत गराउन, नसिहत दिन वा 3 महिनामा नबढ्ने गरी कैद गर्न वा 10,000 रुपियाँसम्म जरिवाना। अरू परेन यो 3 महिनासम्म नबढ्ने गरी कैद वा 10,000 रुपियाँ जरिवाना सम्झिनु होला। संसदको अवहेलनामा कति कारवाही हुन्छ भन्ने प्रश्न आइदिन सक्छ। संसदको अवहेलनामा कारवाही कति हुन्छ भन्ने प्रश्न आयो भने त्यो कारवाही चाहिँ 3 महिनामा नबढ्ने गरी कैद पनि हुनसक्छ वा 10,000 रुपियाँसम्म जरिवाना पनि हुनसक्छ। यो ख्याल गर्नुहोला, संसदको अवहेलनामा कति कारवाही हुन्छ भन्ने तपाईँलाई सोधिन सक्छ। त्यो 3 महिनामा नबढ्ने गरी कैद वा 10,000 रुपियाँसम्म जरिवाना हुनसक्छ भन्ने कुरा चाहिँ त्यो तोकिएको छ र त्यस्तो जरिवाना सरकारी बाँकी सरह असुल पर गरिन्छ। तर सम्बन्धित सदनलाई सन्तोष हुने गरी त्यस्तो व्यक्तिले क्षमा याचना गर्यो भने चाहिँ सदनले क्षमा प्रदान पनि गर्न सक्छ है भन्ने कुरा उल्लेख गरिएको छ। त्यस पछाडि बहसमा बन्देजको कुरा छ। नेपालको कुनै अदालतमा विचाराधीन मुद्दाहरू छन् भने त्यो अवस्थामा चाहिँ त्यो न्याय निरूपणमा प्रतिकूल असर पार्ने अवस्था हो भने र न्यायाधीशले गरेको कुनै काम कर्तव्यलाई लिएर यदि प्रश्न उठाउने हो भने त्यो अवस्थामा चाहिँ सङ्घीय संसदको कुनै सदनमा पनि छलफल गरिने छैन भन्ने कुरा चाहिँ गरिएको छ है। त्यो उठाउन पाइँदैन, त्यो कसैको कुनै न्यायाधीशको आचरणलाई लिएर प्रश्न उठाउन पाइएन अनि विचाराधीन मुद्दालाई लिएर चाहिँ त्यहाँ छलफल गर्न पाइएन सदनमा, त्यो चाहिँ अवहेलना मानिन्छ त्यो। त्यस कारण त्यो विषयलाई माथि छलफल गर्न पाइएन। तर यसो भन्दै गर्दा जब महाभियोग दर्ता हुन्छ न्यायाधीशका विरुद्ध त्यस विषयमा छलफल गर्न पाइँदैन भन्ने चाहिँ होइन है। महाभियोगको बेलामा चाहिँ छलफल गर्न पाइयो न्यायाधीशको आचरणलाई लिएर महाभियोग दर्ता भइसकेपछि, तर महाभियोग दर्ता नभएको अवस्थामा त्यसबाहेक अन्य अवस्थामा चाहिँ पाइएन भन्ने कुरा चाहिँ उल्लेख गरिएको छ। यो कुरा पनि उल्लेख छ। सो यसरी चाहिँ राखिएका छन्। अब यस पछाडि सङ्घीय व्यवस्थापन कार्यविधि भन्ने छ, हाम्रो ऐन कसरी पारित हुन्छ र त्यस पछाडि अन्य व्यवस्थाहरू छन्। आज चाहिँ यति नै गरौँ मूलभूत रूपमा। यो चाहिँ हामीले भाग 11लाई हामी अर्को दिन सुरु गरौँला, के अरे भाग 9लाई, भाग 9बाट उता। अब यो आज हामीले कभर गरेका सुरुदेखि नै अहिलेसम्म गरेका कन्टेन्टमाथि चाहिँ कसैको केही प्रश्न छ अथवा कसैको जिज्ञासा छ भने हामी छलफल गर्न सकिन्छ। म सुरुमा अनलाइनमा केही प्रश्नहरू लिउँ, अनलाइनका केही प्रश्नहरू, त्यस पछाडि चाहिँ तपाईँहरूका यहाँ भएकाहरूको केही जिज्ञासा छ भने मैले अफलाइनमा अरू प्रश्न लिउँला। अनलाइनमा कसैको प्रश्न छ, तपाईँहरूको केही जिज्ञासा छ, हामीले आज यो छलफल गरेको विषय हामीले सम्भवतः कतिबाट सुरु गऱ्यौँ भन्दाखेरि भाग 4बाट सुरु गऱ्यौँ हामीले आज, अनि हामी भाग कति 8सम्म आइपुग्यौँ, भाग 4देखि भाग 8सम्म आइपुगेका छौँ।
यसमा तपाईँहरूका केही प्रश्न छन्, केही जिज्ञासा छन् भने तपाईँले सोध्न सक्नुहुन्छ है अनलाइनमा।
सर नमस्कार।
हजुर नमस्कार।
सर, एउटा प्रश्न के छ भने सर, यो निर्वाचन मण्डल सर राष्ट्रिय सभामा जुन चयन गर्छ नि तपाईँको दुई तिहाई भनौँ न दुई दुई वर्षमा, त्यसमा चाहिँ तपाईँको यो मतभाग तपाईँको प्रदेश सभाको सदस्य र तपाईँको अध्यक्ष अथवा गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष वा नगर प्रमुख र उपप्रमुख, यसको मतभाग चाहिँ कसरी गर्ने?
फरक छ, फरक छ। त्यो मतभार तोकिएकै छ। हेर्नुहोस्, मतभार चाहिँ फरक छ। जस्तो केन्द्रको भनौँ न प्रदेशको सांसदले र तपाईँको चाहिँ स्थानीय तहको प्रतिनिधिको चाहिँ के अरे प्रदेशको सांसद र केन्द्रको सांसद भनौँ न, राष्ट्रपतिको निर्वाचनमा राष्ट्रपतिको निर्वाचन गर्ने बेलामा प्रदेशका सांसदहरूले पनि भोट हाल्न पाइन्छ, केन्द्रका सांसदले पनि भोट हाल्न पाइन्छ, तर मत चाहिँ फरक छ। यो मैले ठ्याक्कै अब मैले सम्झिनँ, त्यसको चाहिँ फरक छ अलि। म तपाईँलाई चाहिँ अब यसको म ठ्याक्कै यसको चाहिँ कति हो भनेर चाहिँ म तपाईँलाई उसमा अभाइलेबल गराउँला अथवा म तपाईँलाई भोलि पनि बनाउँला, तर यसको ठ्याक्कै तोकिया छ। त्यो मतभार चाहिँ फरक छ है, सेम चाहिँ छैन। प्रदेशले मत हाल्यो भने उसको चाहिँ 100% काउन्ट हुँदैन, उसको कति 34 कति 35 कति छ कि त्यो पर्सेन्ट, अनि केन्द्रकोले चाहिँ अनि 100% मान्छ कि। त्यस कारण चाहिँ केन्द्रकालाई बढी मत हालिदिनु पऱ्यो राष्ट्रपति कहाँ, अनि बल्ल राष्ट्रपति निर्वाचन हुन्छ। त्यस कारण त्यो मतभार चाहिँ फरक छ। म तपाईँलाई अर्को उसमा भनौँला, म भोलि भनौँला।
हुन्छ सर, thank you.
अरू केही?
सर नमस्कार।
हजुर नमस्कार।
सर, यो राष्ट्रपतिको निर्वाचनमा चाहिँ प्रदेश सांसदले पनि मत हाल्ने हो?
हो, केन्द्रको सांसदले र प्रदेशको सांसदले।
अनि पालिकाको पनि मेयर उपमेयरहरूले राख्ने हो?
हो, पालिकाको हकमा चाहिँ मेयर र उपमेयर र गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष, उसको चाहिँ हाम्रो राष्ट्रिय सभाकोमा। राष्ट्रिय सभाकोमा चाहिँ के बुझ्नु पऱ्यो भन्दा राष्ट्रिय सभा भनेको माथिल्लो सदन हो। त्यो माथिल्लो सदनमा चाहिँ प्रदेशका सांसद र हाम्रा चाहिँ पालिकाका सांसद के अरे त्यहाँ प्रमुख र उपप्रमुखले। अनि राष्ट्रपतिको निर्वाचन हो भने राष्ट्रपतिको निर्वाचनको हकमा चाहिँ दुवै सदन भइहाल्यो, केन्द्रका अनि प्रदेशका पनि सांसदले संयुक्त हाल्ने हो मत।
सर, एउटा यो समानुपातिक निर्वाचन प्रणाली अनुसार आउने सांसदहरूलाई संविधानमै ठ्याक्कै यो अल्पसङ्ख्यक यसरी अथवा पिछडिएको वर्ग भनेर छुट्याएको छ कि अरू कुनै उसमा व्याख्या गरिएको छ?
नै छुट्याएकै छ संविधानमा। तपाईँले समानुपातिकमा चाहिँ समानुपातिकबाट आउने जुन वर्ग छ त्यसलाई चाहिँ हामीले लिङ्ग, जात, जाति, समुदाय होइन, यो आधारमा चाहिँ क्लस्टर हामीले छुट्याएका छौँ अनि त्यस आधारमा चाहिँ हामीले ल्याउनुपर्छ भन्ने कुरा छ। तर
समुदायसम्म त ठिकै भयो सर, त्यस पछाडि जुन हामीले के अरे पिछडिएको वर्ग अनि तल्लो लेभलको तिनीहरू भन्ने चाहिँ कहीँ त्यो लेखाएको छ कि कुनै एउटा सिद्धान्तमा बेस भएर भनेको कुरा?
नै यसमा तपाईँको धारा 84मै तपाईँले हेर्नुभयो भने धारा त्यसको लागि 84मै त्यो कुरा उल्लेख छ। धारा 84मा के भन्छ भन्दाखेरि यो समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुने प्रतिनिधि सभाको निर्वाचनका लागि राजनीतिक दलले उम्मेदवारी दिँदा के केमा भनेर भनेको छ हेर्नुहोस् है। महिला, दलित, आदिवासी जनजाति, खस आर्य, मधेसी, थारू, मुस्लिम, पिछडिएको क्षेत्र समेतबाट बन्द सूचीका आधारमा चाहिँ प्रतिनिधित्व गराउने व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ भनेर चाहिँ बकाइदा यी कुराहरू उल्लेख गरेको छ धारा 84मा।
होइन, अनि हामी चाहिँ धनी वर्गबाट हुन नहुने भन्ने कुरा गरेको।
हजुर नमस्कार। खस आर्य त्यो चाहिँ धारा 42मा छ। त्यो चाहिँ अब हामीले खास चाहिँ यो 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 जुन छ यो चाहिँ अब हामीले के भन्यौँ भन्दाखेरि थारू, मधेसी, महिला, मुस्लिम भन्यौँ, यसलाई मात्रै आधार मान्ने कि अथवा त्यसभित्र पनि विपन्न मात्रै हुन् भन्ने कुराकोमा चाहिँ विपन्न हुन् नै भन्ने कुरालाई चाहिँ संविधानको धारा 42तिर तपाईँले केन्द्रित भएको जस्तो देखिन्छ। होइन भने चाहिँ यसले चाहिँ फेरि विपन्न हुनुपर्छ भनेर यो धाराले चाहिँ म्यान्डेटरी बनाएको छैन, तर धारा 41लाई तपाईँले आधार के अरे 42लाई आधार लिनुभयो भने त्यहाँ चाहिँ देखिन्छ है।
सर नमस्कार।
हजुर नमस्कार।
सर, यो प्रतिनिधि सभा र के अरे राष्ट्रिय सभामा छुट्टा छुट्टै दुई तिहाई बहुमत हुनुपर्छ कि छुट्टा छुट्टै सदन बसेर दुई तिहाई बहुमत हुन्छ कि संयुक्त बैठक बसेर दुई तिहाई?
छुट्टा नै छुट्टा छुट्टै सदन बसेर छुट्टा छुट्टै अहिलेसम्म हाम्रो अभ्यास चाहिँ त्यही नै हो। एउटाबाट दुई तिहाईबाट पारित गर्नु पऱ्यो अनि अर्कोमा जान्छ अनि अर्कोले पनि दुई तिहाईबाट पारित गर्नु पऱ्यो।
संविधान संशोधनको पनि विषय त्यही हो सर।
त्यही नै हो, त्यही नै हो हाम्रो अभ्यास
Thank you sir.
Sir, यो प्रदेशको जुन एक सांसद बराबर 48 होइन सर भएर, अनि अर्को त्यसको 48 दुना 96 भएपछि प्रतिनिधि सभाको 96 छैन सर?
हो। त्यो 48 हो जस्तो हो।
त्यस्तै हो, एक
त्यो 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 त्यस्तै हो जस्तो लाग्छ मलाई पनि, 96 नै हो।
96 96 96, 48 दुना 96, त्यस्तै जस्तो लाग्यो।
एकचोटि म त्यही नै हुनुपर्छ। एकचोटि म कन्फर्म गर्छु है तपाईँलाई, तर कम चाहिँ छ, फेरि त्यो सेम चाहिँ छैन, कम चाहिँ छ। ठ्याक्कै कति कम हो म एकचोटि तपाईँलाई कन्फर्म गरौँला।
79 होला सर।
हजुर 79
हजुर हजुर।
हो, 79, 48 र 79 त्यस्तै त्यो एउटा बनाएको छ त्यो।
ओके, अरू केही प्रश्न? अरू केही प्रश्न छ कसैलाई?
हजुर सर नमस्कार।
हजुर नमस्कार।
यो जुन धारा 76 मा समावेशी सिद्धान्त अनुसार बढीमा 25 जना मन्त्री हुने भनेको रहेछ, यसमा चाहिँ यो समावेशी सिद्धान्त अनुसार यो मन्त्री परिषद समावेशी भयो वा भएन र नभएको भए के गर्ने भन्ने सम्बन्धी के व्यवस्था छ सर?
भयो कि भएन भन्ने हकमा चाहिँ त्यसमा अब यदि मान्ने हुँदै भएन भन्ने कुरा भयो भने चाहिँ होइन, उसले चाहिँ यति प्रतिशत नै हुनुपर्छ भनेर भनेको छैन। जस्तो उदाहरणका लागि 25 जना मन्त्री रहने होइन प्रधानमन्त्री सहित, यति प्रतिशत चाहिँ समावेशी हुनुपर्ने भन्ने कुरा चाहिँ लेखाएको छैन। भनेको समावेशी चाहिँ हुनुपर्ने तर यति प्रतिशत भन्ने कुरा छैन। तर अब यदि हामीले संसदको कुरा गर्ने हो भने त्यहाँ संसदमा 33% महिला नै भन्छ, अनिवार्य भन्छ होइन, 33% महिला भन्छ अनि बाँकी अरू चाहिँ क्लस्टरबाट राखिएका छन्। त्यसकारण त्यसैलाई नै कायम गर्नुपर्ने समावेशिता हो त्यो। भनेको एउटा पार्टीले आफ्नो चाहिँ समानुपातिक सांसदको रूपमा चाहिँ राख्दाखेरि उसले जस्तो जुन प्रतिशतका आधारमा चाहिँ उसले आफ्ना सांसदहरू राखिरहेको छ, लगभग लगभग भोलि मन्त्री परिषदको गठन हुँदाखेरि 25 जनामा पनि लगभग लगभग त्यही हाराहारीमै हुनुपर्ने हो। तर यदि भएन भने के गर्ने भन्ने सवालमा चाहिँ त्यसका लागि हाम्रो लागि यो सार्वजनिक सरकारकै विवादको रूपमा अदालतमा प्रवेश गराउन मिल्यो। किन सार्वजनिक सरकारको विवाद हो जहाँ चाहिँ समावेशी हुनुपर्छ भन्ने कुरा गरिएको छ भनेर। र ठ्याक्कै यति नै यति यकिन नै गरेर यति महिला हुनुपर्ने, यति दलित हुनुपर्ने, यति मधेसी हुनुपर्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ फेरि यकिन चाहिँ गरेको छैन त्यो पर्सेन्टेज चाहिँ यो मन्त्री परिषदको हकमा। तर समावेशी चाहिँ बनाऊ भनेर मात्रै भनेको छ, एउटा खुला त्यो अवधारणा छोडिदिएको छ कि समावेशी बनाऊ भनेर मात्रै भनेको छ है। र इनकेस यदि तपाईँलाई लाग्यो कि भोलि समावेशी बन्दै भनेर 25 जनाका 25 जना चाहिँ बाहुन छेत्री बाहेक अरू कोही पनि आएनन्, सबै पुरुष पुरुष मात्र आयो भने त्यो बेलामा चाहिँ यो रिटको विषय, रिट साझेदारीको विषय बन्न सक्छ। किन भन्दा समावेशिता भन्ने क्लज त्यहाँ राख्दा राख्दै पनि त्यसलाई समावेश गरिएन भनेर अनि त्यस पछाडि तपाईँले त्यो सार्वजनिक सरकारको विवादको रूपमा चाहिँ सर्वोच्चमा रिट लैजान मिल्यो।
Thank you sir.
अरू केही?
हजुर नमस्ते सर।
हजुर नमस्कार।
सर एउटा कुरा बुझ्न इच्छा भयो कि सर, समानुपातिक सांसदले यदि संसद दलको नेता भयो भने प्रधानमन्त्रीमा नियुक्त हुन सकिन्छ कि सकिँदैन सर?
त्यो कुरा चाहिँ रोकिया छैन होइन। हिजोको हाम्रो त्यो अभ्यास हिजै भर्खर मात्रै हामीले त्यो देख्यौँ। अब संसदीय दलको नेता बन्नका लागि सांसद भएको मात्रै हुनुपर्ने कुरा कहाँ मेन्डेटरी बनाएको छ होइन। तर त्यो सांसद कसरी भएको हो, त्यो सांसद प्रत्यक्ष रूपमा भएर उठेर भएको हो कि अथवा समानुपातिकबाट आएको भन्ने कुरालाई चाहिँ उसले रोकिया छैन होइन। त्यसकारण चाहिँ हामीले त्यतापट्टि इभन तपाईँको अर्को कुरा, इभन तपाईँको चाहिँ प्रधानमन्त्री पनि प्रत्यक्ष रूपमा भोलि ल कोही व्यक्ति प्रधानमन्त्री बन्नुपर्नेछ भने संसदमा त्यो व्यक्ति प्रत्यक्ष रूपमा आएको हुनुपर्ने कि समानुपातिकमा आएको हुनुपर्ने, त्यो पनि स्पष्ट बोलेको छैन है संविधानले। त्यसले के भन्छ, प्रतिनिधि सभाको सदस्य जोसुकै भए पनि प्रधानमन्त्री बन्न सक्छ, जोसुकै पनि प्रधानमन्त्री बन्न सक्छ नि त प्रतिनिधि सभाको सदस्य। त्यस कारण त्यो समानुपातिबाट आएको पनि भए पनि अथवा चाहिँ प्रत्यक्ष रूपमा निर्वाचित भएको भए पनि, त्यस कारण त्यहाँ पनि रोकेको छैन। अनि त्यसै कारणले गर्दा संसदीय दलको नेताको हकमा पनि त्यहाँ पनि रोकेन। त्यस कारण त्यसले चाहिँ प्रतिनिधि सभाको सदस्य मात्रै माग्यो, अपेक्षा गर्यो, त्यो समानुपातिक हुने कि अथवा प्रत्यक्ष हुने भन्ने कुरा चाहिँ त्यसले बोलेको छैन है।
धन्यवाद सर।
अरू केही छ?
सर नमस्कार।
हजुर नमस्कार।
यो धारा 101 को यो महाभियोगको छ नि सर, जस्तो यो प्रतिनिधि सभाको 3 जना सदस्यले दायरा गर्ने भनेको संवैधानिक आयोगहरूमा हो कि के हो त्यो? अर्को चाहिँ 11 जनाले चाहिँ दायरा गर्ने भनेर राष्ट्रपति भने यो अलिक त मलाई अलिक कन्फ्युज भएको।
ओके, यो कस्तो भन्दाखेरि सामान्यतया महाभियोग दर्ता गर्दाखेरि राष्ट्रपति र उपराष्ट्रपतिको विरुद्धको महाभियोग हो भने संसद प्रतिनिधि सभाको एक चौथाइले नै दर्ता गर्नुपर्छ। राष्ट्रपति र उपराष्ट्रपति विरुद्धको महाभियोग हो भने संसदको एक चौथाइले नै दर्ता गर्नुपर्छ, कुरा त्यही हो। त्यसमा एक चौथाइले दर्ता गरे पछाडि त्यहाँ छुट्टै छानबिन समिति बनाउनु पर्दैन। राष्ट्रपति उपराष्ट्रपतिको एक चौथाइले दर्ता गर्ने, संविधान कानुनको उल्लङ्घन भएको भन्ने लाग्यो भने दर्ता गर्ने बित्तिकै सिधै त्यसमा छलफल भएर त्यो चाहिँ अल्पमत र बहुमतले पारित हुने हो। त्यो पनि दुवै सदनको दुई तिहाईले पारित गर्नु पर्यो। त्यो चाहिँ राष्ट्रपति उपराष्ट्रपति विरुद्धको महाभियोगको हकमा छ। अब राष्ट्रपति बाहेक अरू पदहरू, राष्ट्रपति उपराष्ट्रपति बाहेक अन्य पदहरूमा चाहिँ यदि हामीले महाभियोग दायर गर्दैछौँ भने त्यो बेलामा दुईवटा प्रक्रिया जस्तो देखिन्छ। एउटा प्रक्रिया भनेको तपाईँले एक चौथाइले दर्ता गर्ने, प्रतिनिधि सभाको सदस्य दर्ता गरिसके पछाडि त्यहाँ छानबिन समिति गठन गर्ने, 11 जनाको महाभियोग सिफारिस समिति छ, त्यसले छानबिन गर्छ, त्यसले रिपोर्ट निकाल्छ, त्यस पछाडि फेरि त्यहाँ चाहिँ अल्पमत र बहुमतमा पारित गर्ने। अब त्यो महाभियोग एउटा त्यो भयो। अर्को चाहिँ एक चौथाइले दर्ता गर्ने, के अरे तिनजनाले दर्ता गर्ने, दर्ता गरिसके पछाडि 11 जनाले त्यसमा छानबिन गर्ने, 11 जनाले छानबिन गरिसके पछाडि अनि त्यसपछि बाँकी चाहिँ अब त्यसपछि अल्पमत र बहुमतमा त्यसलाई पारित गर्ने, त्यो पनि एउटा हाम्रो चाहिँ प्रक्रिया हुनसक्छ। त्यस कारण त्यो दुईवटा मध्ये एउटा चाहिँ प्रक्रियामा जान सक्छ भन्ने कुरा मात्रै हो।
ए thank you.
महाभियोग सिफारिस समितिमा कतिजना हुन्छन् सदस्य?
अनि सर यो
महाभियोग सिफारिस समितिमा कतिजना सदस्य हुन्छन्?
11 जना है, त्यो सोधिन सक्छ।
11 जना।
अरू भन्नुहोस्।
हजुर सर, यो जस्तो संयुक्त बैठकबाट महाभियोगलाई अगाडि बढाउने हो कि त्यो छुट्टा छुट्टै बैठकबाट हुन्छ सर?
राष्ट्रपति र उपराष्ट्रपति विरुद्धको हकमा चाहिँ अब त्यो चाहिँ दुवै सदनको दुई तिहाई भनेर भन्दाखेरि चाहिँ त्यो छुट्टा छुट्टै बैठक हुने हो। अब अरू बिचको विरुद्ध
राष्ट्रसभा र प्रदेश।
दुवै सदनले दुई तिहाईले पारित गर्नु पर्यो, एउटा सदनले दुई तिहाईले पारित गर्नु पर्यो, फेरि अर्कोमा जान्छ अनि अर्कोले पनि दुई तिहाई सदनबाट पारित गर्नु पर्यो होइन। त्यो चाहिँ राष्ट्रपति र उपराष्ट्रपतिको हकमा भयो। अब अन्य विरुद्धको महाभियोग त राष्ट्रिय सभालाई सँग सरकारकै विषय भएन, प्रतिनिधि सभाको दुई तिहाईले पारित गरेर भइहाल्यो अरू विरुद्धको महाभियोग।
यो चाहिँ संविधान संशोधनमा पनि त्यही हो सर, संयुक्त बैठकमै होइन, छुट्टा छुट्टै बैठक हो।
त्यो पनि सङ्घीय संसदको दुवै सदनले भनेर भन्छ। हाम्रो अभ्यास चाहिँ फरक फरक हुनसक्छ, तर हाम्रो अहिलेसम्मको नेपालको अभ्यास भनेकै दुवै सदनले छुट्टा छुट्टै दुई तिहाईले पारित गर्नुपर्ने हो कि अहिले चाहिँ हाम्रो अभ्यास। त्यो ऐन जसरी नै हो, विधेयक पनि हामीले पारित गर्दाखेरि पहिला प्रतिनिधि सभाबाट पारित गर्छौँ बहुमतबाट, अनि राष्ट्रिय सभामा जान्छ त्यो विधेयक, अनि राष्ट्रिय सभाको फेरि बहुमतबाट हामी पारित गर्ने हो भनेर छुट्टा छुट्टै पारित गरेर आउँछौँ नि हामीले। त्यस कारण हामी बहुमत भने पछाडि राष्ट्रसभा र प्रतिनिधि सभाको दुवै सँगै बसेर बहुमत भनेर भन्दैनौँ नि हामी। कुनै पनि हाम्रो विधेयकहरू पारित हुँदाखेरि पहिला एउटा सदनबाट पारित हुन्छ बहुमतबाट, अनि अर्कोमा जान्छ, अर्कोले पनि बहुमतबाट पारित गर्ने हो। त्यसरी नै हो। अरू पनि दुई तिहाईले पारित गर्ने भन्यो भने पनि पहिला एउटा सदनमा जान्छ, दुई तिहाईले पारित गर्छ, फेरि अर्को सदनमा गएर दुई तिहाईले पारित गर्ने हो। त्यस कारण त्यो दुवै सदन भनेर त्यो हिसाबले भनेको।
सर, यो संवैधानिक अङ्गको प्रमुखहरूमा पनि त्यो माथिल्लो सदनबाट पनि पास गर्नुपर्छ दुई तिहाईबाट त्यसलाई अविश्वास प्रस्ताव लगाउन।
त्यो महाभियोगको कुरा चाहिँ हामीले अन्य संवैधानिक पदका हकमा चाहिँ हामीले माथिल्लो सदनमा जानै परेन। खालि राष्ट्रपति र उपराष्ट्रपतिको हकको भने चाहिँ माथिल्लो सदनमाबाट पनि पारित गर्नु पर्यो, होइन भने चाहिँ तल्लो सदनबाटै मात्र पारित हुने हो है महाभियोग।
त्यसो भए प्रधान न्यायाधीशले पनि मात्र माथिल्लोमा पर्छ।
सर, महाभियोग लगाउँदाखेरि
हजुर,
राष्ट्रपतिलाई महाभियोग लगाउँदाखेरि त्यो निलम्बित हुन्छ कि सर निलम्बित हुँदैन? जबसम्म पारित हुँदैन दुई तिहाई तबसम्म।
त्यो निलम्बितको कुरा चाहिँ उल्लेख गरेको छैन। हेर्नुहोस्, यो अन्यको हकमा चाहिँ गरेको छ। तपाईँले यो चाहिँ धारा 101 हेर्नु भएको छ भने त्यो राष्ट्रपति र उपराष्ट्रपतिको हकमा चाहिँ निलम्बनको कुरा चाहिँ उसले क्लियरली बोलेको छैन, तर अन्यको हकमा चाहिँ महाभियोग दायर हुने बित्तिकै चाहिँ निलम्बित हुने भन्ने कुरा चाहिँ बोलेको छ। तपाईँले कति ख्याल गर्नुभएको छ त्यो चाहिँ यसो तपाईँले पनि हेर्नु होला है। यो चाहिँ अन्यको हकमा चाहिँ बोलेको छ, ठ्याक्कै निलम्बन हुनेछ भन्ने कुरा चाहिँ गरेको छ है। के भनेको छ भन्दा यहाँ चाहिँ उपधारा 6 मा हेर्नुहोस् है, 101 को उपधारा 6 मा हेर्नुहोस्, त्यहाँ के भन्छ भन्दा उपधारा 2 बमोजिम, उपधारा 2 भनेको राष्ट्रपति र उपराष्ट्रपति विरुद्धको होइन, अरूलाई त्यो हो।
के छ सर अन्यको हकमा
उपधारा 2 बमोजिम महाभियोगको कारवाही प्रारम्भ भएपछि नेपालको प्रधान न्यायाधीश हेर्नुहोस् है वा सर्वोच्च अदालतको न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख पदाधिकारीले त्यस्तो काम कारबाहीको टुङ्गो नलागेसम्म आफ्नो पदको कार्य सम्पादन गर्न पाउने छैनन्। भनेपछि उनीहरूलाई चाहिँ त्यो कामको आफ्नो काम कारबाही गर्न पाइएन। राष्ट्रपति उपराष्ट्रपति विरुद्धको हकमा चाहिँ बोलेको छैन। त्यस कारण उनीहरूले चाहिँ काम कारबाही गर्न नपाउने भन्ने कुरा चाहिँ रहेन, काम कारबाही कन्टिन्यू गर्ने भए जबसम्म त्यो पारित हुँदैन। तर यहाँ चाहिँ के भयो भन्दा महाभियोग दर्ता हुने बित्तिकै चाहिँ उनीहरूले काम कारबाही गर्न नपाउने भए यो अन्य सदस्यहरूको हकमा है।
हजुर, धन्यवाद।
हजुर सर नमस्कार।
हजुर नमस्कार।
यो म हिजोको विषयमा गएँ, थोरै अलिक कन्फ्युजन भएर।
ए हजुर,
भाग 2 को नागरिकता सम्बन्धी व्यवस्थामा धारा 10 को उपधारा 2 मा चाहिँ प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता चाहिँ व्यवस्था गरेको छ भनेर चाहिँ प्रादेशिक पहिचान भन्ने त नागरिकतामा कतै देखिएन नि।
अब त्यस पछाडिका चाहिँ समय उसमा चाहिँ नागरिकताको व्यवस्थाहरूमा त्यो आउनुपर्ने हो है। हामीले 72 साल पछाडिको कुरा हो नि त यो त। 72 सालको संविधान आइसके पछाडि चाहिँ त्यस पछाडि प्रादेशिक पहिचान चाहिँ उल्लेख गर्नुपर्ने हो, त्यो संविधानले पनि त्यो भनेको छ नि त। त्यस कारण त्यो उल्लेख गर्नुपर्ने हो। यो अहिले चाहिँ यो ठ्याक्कै मैले अहिले नागरिकता कसरी दिइरहेको छ, मैले अहिलेको नागरिकताको त्यो चाहिँ मैले चाहिँ आफूले हेरेको छैन, अहिले चाहिँ कसरी दिइरहेको छ। होइन भने चाहिँ यो प्रादेशिक पहिचान चाहिँ राख्नै पर्छ। हेर्नुहोस्, यो संविधानले चाहिँ व्यवस्था गरेको छ है।
अहिलेको पनि त्यस्तो देखिएन।
सर यसमा एउटा राय कस्तो छ मेरो भने त्यसमा स्थानीय तह लेखेको कारणले गर्दा त्यो स्थानीय तह त प्रदेशभित्र समाहित भएको अथवा निहित भएको कारणले गर्दा हुन्छ नि, मानव कुनै व्यक्ति धनुषामा काम जिल्लाले जारी गरेको छ भने त्यसमा धनुषाधाम नगरपालिका वार्ड लेखेका हुन्छ, त्यो कारणले त्यसले प्रादेशिक पहिचानलाई प्रतिनिधित्व गरेको हो कि भन्ने केही हदसम्म मेरो मान।
त्यो पनि मान्न सकिन्छ, किनभने त्यो सम्बन्धित प्रदेशभित्रको चाहिँ यो पालिका हो नि त स्थानीय तह, त्यस कारण त्यो हिसाबले पनि प्रदेशको पहिचान गर्यो भनेर एउटा हामीले मान्न सकिन्छ। तर सम्बन्धित प्रदेशकै पनि अब त्यो पहिचान चाहिँ खुलाउनु पर्ने हो। अब चाहिँ कुन प्रदेशबाट यो प्राप्त गरेको भन्ने कुरा यसले प्रादेशिक पहिचान त्यसरी पनि खुलाउनु पर्ने भन्ने पनि हाम्रो अपेक्षा छ। अब त्यो चाहिँ कार्यविधिले चाहिँ निर्धारण गर्ने भयो।
हो हजुरले
अब हेर्नुहोस्, अब त्यो कार्यविधि कस्तो बनाउने भन्ने कुराको हकमा त्यसले निर्धारण गर्ने भयो। अब
प्रदेश चाहिँ उल्लेख हुनुपर्ने हो त्यसमा, जसरी पालिका वडा हुन्छ नि त्यस्तो चाहिँ हुनुपर्ने हो।
हो हुनुपर्ने हो।
होइन, त्यो बिस्तारै त्यो कार्यविधि बनाएर अगाडि बढाउँछ होला। त्यो कतिपय कुरामा अझै पनि हाम्रा कार्यविधिहरू तयार नभइसकेका हुनसक्छ, त्यस कारण त्यो अब बनाएर।
सर नमस्कार।
हजुर नमस्कार।
सर, यो सभामुख र उपसभामुखको केसमा फरक दल र फरक लिङ्ग भनेको छ। अहिलेको परिवेशमा एउटै दलले सभामुख र उपसभामुख चयन गर्न सक्छ कि सक्दैन?
सक्दैन अहिले, किनभने हामीसँग त प्रतिनिधित्व गर्ने दल त अहिले त एउटै मात्र छैन नि त। अहिले हामीसँग चाहिँ तपाईँले प्रतिसभामा हेर्नुभयो भने हाम्रा कतिवटा राष्ट्रिय दल भए? 6वटा भए। भने पछाडि त अब 6वटै दलबाट चाहिँ हामीले प्रतिनिधित्व गराउन मिल्ने भयो। एउटाबाट चाहिँ सभामुख, अब बाँकी अरूबाट चाहिँ उपसभामुख त हामीले लिनै पर्यो। यदि सायद एउटै मात्र दल राष्ट्रिय दलको रूपमा चाहिँ अहिले रहन्थ्यो भने त्यो बेलामा चाहिँ छुट्टै कुरा हुन्थ्यो होइन, त्यसमा चाहिँ एउटै दलबाट हुन्थ्यो होलान्। तर अब अहिलेको अवस्था त्यो रहेन। त्यस कारण चाहिँ अब बन्ने जुन सभामुख र उपसभामुख छ यिनीहरू चाहिँ फरक फरक दलका हुन्छन्। हेर्नुहोस्, अब यो चाहिँ यसो हेर्दाखेरि चाहिँ रासपाले चाहिँ सभामुख नै बनाउने जस्तो देखिन्छ, तर अब उपसभामुख चाहिँ त्यो अन्य दलबाट बन्छ।
ए हस् हस्, thank you sir.
यो सभामुख र उपसभामुखको विषयमा सर,
सर, दलविहीन व्यक्ति चाहिँ हुन मिल्ने हो कि होइन?
हजुर,
दलविहीन व्यक्तिहरू स्वतन्त्र उम्मेदवारहरू उठेका छन्, उनीहरू चाहिँ सभामुख र उपसभामुख हुन पाउने कि नपाउने?
त्यो लेख्या छैन। त्यो चाहिँ अब त्यो संसदीय दलहरू मात्रै भनेको छ। त्यस कारण संसदमा प्रतिनिधित्व गर्ने दलहरू भनेको छ भनेपछि फरक दलको हुनुपर्ने भन्ने बित्तिकै चाहिँ त्यसले दललाई नै त्यसले चाहिँ अब सम्बोधन गर्यो भनेर भन्नु पर्ने हुन्छ। त्यस कारण त्यो उसलाई स्वतन्त्रलाई हामीले यहाँ चाहिँ मान्न मिल्दैन, किनभने त्यहाँ फरक दलको हुनुपर्ने भन्ने बित्तिकै चाहिँ त्यो दलमै आउनु पऱ्यो, दलबाटै आउनु पऱ्यो।
अनि सर यो बहुमत प्राप्त गर्न पर्ने व्यवस्था छ जस्तो उपसभामुखले पनि, र यदि भोलि बिहान फरक दलबाट आएको व्यक्तिलाई चाहिँ त्यो सबभन्दा ठुलो दलले अहिले भोट नहालेमा त त्यो उपसभामुख बन्न सक्ने अवस्था छैन। यो चाहिँ जस्तो नैतिक प्रश्न मात्रै हो कि यो कानुनी रूपमा पनि यसको विषयमा केही छ सर?
अब यसमा चाहिँ प्रमुख दलले नै समर्थन गर्नुपर्ने भन्ने जस्तो अपेक्षा हो। हेर्नुहोस्, अब यो उसले सभामुख आफ्नो बनाए पनि अब रासपाले जुन दललाई समर्थन गर्यो उसैको सभामुख बन्ने हो। यसबाहेक अरू त उसले समर्थन नगर्ने हो भने त उपसभामुख त अरूको कुनै पनि दलले पाउँदैन, किन कसैको पनि बहुमत पुग्दैन अरूको। भने पछाडि त्यस कारण चाहिँ रासपाले त्यो समर्थन गर्नुपर्ने त्यसको चाहिँ अब नैतिक, उसको नैतिकै आधार हो। संवैधानिक व्यवस्था यस्तो छ, किन संवैधानिक व्यवस्थाले रासपालाई त उपसभामुख अब दिने कुरा अवस्था त त्यो सिर्जना गरेको छैन। भने पछाडि हामीले चाहिँ यो प्रमुख दलले चाहिँ अर्को दललाई समर्थन नै गर्नुपर्ने चाहिँ अब उसको त्यो संवैधानिक त्यो चाहिँ अनिवार्यता देखिन्छ। हेर्नुहोस्, त्यो अनिवार्य नै अनिवार्य बनायो नि त, तिमीले पनि सभामुख चाहिँ आफ्नै बनाऊ, तर उपसभामुख बनाउँदाखेरि तिमीले अर्कोलाई समर्थन गर भन्ने त्यो अपेक्षा त संविधानमै त्यो गरिएको छ भने पछाडि चाहिँ अनिवार्य रूपमै चाहिँ अर्कोलाई समर्थन गर्नु पऱ्यो। म समर्थन गर्न भन्न गर्दिनँ भन्न पाइएन, जसलाई समर्थन गर्ने पऱ्यो उसको समर्थन कसलाई गर्ने भन्ने कुरामा चाहिँ उसको डिसिसन पावर हो, कुन अर्को कुन दललाई समर्थन गर्ने। तर म समर्थन नै गर्न नगरिकन बस्छु भन्ने चाहिँ पाएन, किनभने संविधानले त्यो अनिवार्यता नै गराएको हो।
अनि सर त्यहाँ अर्को एउटा व्यवस्था चाहिँ अरू दलहरूले चाहिँ त्यो उम्मेदवारी नदिएमा चाहिँ सोही दलले पनि दिन सक्नेछ भन्ने खालको रहेछ।
त्यो चाहिँ पाइयो फेरि, त्यो चाहिँ पाइयो।
हजुर,
अरूले उम्मेदवारै दिएनन् भने चाहिँ, कसैले पनि उम्मेदवार दिएनन् भने चाहिँ त्यो अवस्थामा चाहिँ फेरि अब त्यो सम्बन्धित दलले चाहिँ, तर अरूले उम्मेदवार नदिने भन्ने त हुँदैन। हेर्नुहोस्, त्यो त दिइहाल्छन्। समर्थन नपाए पनि त उम्मेदवार दिने बित्तिकै त कसैले कसै आएर सपोर्ट त गर्नु पऱ्यो। त्यही भएर उम्मेदवारै नदिने भन्ने चाहिँ त्यो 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 अभ्यास नहुनुपर्ने हो, त्यो नहोला पनि, उम्मेदवार त दिनै पऱ्यो नि।
हस्, thank you sir.
ल, त्यसो भए यति गरौँ कि अरू केही छ?
सर, यो गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिनेछ भनेर जुन छ नि, त्यो भनेको चाहिँ विदेशमा भएको नागरिक उता सिटिजनसिप लिएर पनि नेपालको पनि लिन पाउनेवाला व्यवस्था हो।
लिन पाउँछ, उता पनि छ उनीहरूको, नेपालको पनि एनआरएन लिन पाउँछन्। तर आधार के हो भन्दाखेरि उनीहरू पहिला नेपालकै नागरिक थिए, अहिले विदेशका नागरिकता लिएका छन्, अथवा उनीहरूका आमा बुवा नेपालकै नागरिकता थिए, अथवा उनीहरूका बाजे बजै नेपाली नागरिक थिए। त्यो अवस्थामा चाहिँ उनीहरूले लिन पाइयो
यस्तो हजुर, अनि यस्तो नागरिकता भएको मान्छेले नेपालमा प्रपर्टीहरू किन्न बेच्न अनि आर्थिक लाभहरू
पाइयो पाइयो पाइयो। तर उनीहरूले पोलिटिकल राइट्स चाहिँ प्रयोग गर्न पाएनन्। पोलिटिकल बाहेक अरू आर्थिक, सामाजिक, सांस्कृतिक हक त उनीहरूले प्रयोग गर्न पाए। अनि उनीहरूले त्यो चाहिँ अब उताको नागरिकता त्यागिराख्नु परेन, एनआरएन लिनका लागि त्यो सम्बन्धित देश जुन देशको उनीहरूले नागरिकता लिएका छन् त्यो त्यागिराख्नु परेन भन्ने कुरा हो।
भन्नाले नेपालले अब डुअल सिटिजनसिपलाई पनि प्रायोरिटी दिएको हो भन्ने बुझ्न सकिन्छ।
एनआरएनसम्मलाई डुअल सिटिजनसिप चाहिँ सिधै त्यसो नभनौँ, किनभने डुअल सिटिजनसिप भन्ने बित्तिकै फेरि यहाँ पोलिटिकल राइट्स पनि दिएको हुनु पऱ्यो भन्ने कुराले जनाउँछ। एकदम मिनिमम राइट्स दिएको छ नि त, एकदम मिनिमल राइट्सहरू भने पोलिटिकल राइट्स चाहिँ नदिकन चाहिँ उसले अधिकारहरू दिइरहेछ भने पछाडि अब यसलाई फुल फ्लेजेड राइट्सको रूपमा चाहिँ उसले प्रयोग गर्न नपाएको कारणले गर्दा डुअलै सिटिजनसिप भन्दाखेरि फेरि अब त्यो त्यस्तो नमिल्ला, किनभने डुअल सिटिजनसिप भन्ने खास त्यो देशको पनि लिने यो देशको पनि लिने त्यो देशमा पनि फुल राइट प्रयोग गर्ने, यो देशमा पनि फुल राइट प्रयोग गर्ने, खास त्यस्तो अवस्था देखिन्छ। तर त्यस्तो खालको अवस्था चाहिँ होइन नि त। यहाँ त खालि एउटा मिनिमम राइट्सहरू उसलाई, इकोनोमिक राइट्सहरू, केही केही सोसियल राइट्सहरू चाहिँ उसलाई दिएको भएको कारणले गर्दा त्यो हिसाबले लिनु पऱ्यो यसलाई, एनआरएनलाई।
हजुर, हस्, धन्यवाद।
ल, त्यसो भए यति गरौँ।
हेलो।
हजुर, के भन्न खोज्नु भएको?
हजुर सर, मैले एउटा क्वेसन सोधेँ कि जस्तो यो अहिले पोलिटिकल राइट चाहिँ नदिने भनेको छ नि, अनि यदि उसले विदेशी नागरिकता चाहिँ त्याग्यो भने चाहिँ?
हजुर, भन्नु न। ए होइन, त्याग्यो भने त यहाँ फेरि यहाँकै नागरिकता लिनु पर्यो। भनेको यहाँ चाहिँ कुन आधारमा उसले नागरिकता पाउनुपर्ने हो? उसले वंशजको आधारमा नागरिकता पाउनुपर्ने नागरिकता हो कि होइन, जन्मको आधारमा पाउनुपर्ने नागरिकता हो कि, अथवा उसले पाउनुपर्ने नागरिकता चाहिँ अब यहाँ चाहिँ वंशजको यदि वो नागरिकता उसले यहाँ प्राप्त गर्नुपर्ने उसँग पर्याप्त क्राइटेरिया छ भने उसले चाहिँ त्यहाँको नागरिकता त्यागेर यहाँको नागरिकतालाई फेरि पुनः अप्लाई गर्नु पर्यो। त्यस कारण यो उता त्यागेर यता एनआरएन लिएर एनआरएनले नै अनि पोलिटिकल राइट भन्ने होइन, एनआरएनले त त्यति नै पाउने हो। यदि उसले चाहिँ यहाँको वंशजै नागरिकता लिने हो भने त्यहाँको त्यागेर चाहिँ अनि यहाँको नागरिकतालाई अप्लाई गर्नु पर्यो भन्ने कुरा हो है। ल, त्यसो भए यति गरौँ आजलाई, हामी फेरि भोलि कन्टिन्यू गरौँला। अझै पनि बाँकी छ संविधानलाई, अब हेरौँ कति दिन लाग्छ यसलाई, धेरै अब चाँडो यसलाई दौडाउनुभन्दा पनि यसलाई बिस्तारै बिस्तारै लैजाउँ भन्ने छ। त्यस कारण सबै कुराहरू कभर गर्दै बाँकी फेरि भोलि हामीले कन्टिन्यू गरौँला है त। यहाँहरू सबैको दिन शुभ रहोस्। नमस्कार।